अब हाम्रो कार्यक्रम चाहिँ ठ्याक्कै अलिकति 9 बजेदेखि हुन्छ होइन, त्योभन्दा अगाडि चाहिँ यसो वार्मअप गरौँ न, सबैजना माथि आउनुहोला, एकअर्का बिच चिनाजान गर्दै गर्दा पनि हुन्छ। अविनाश भाइ तल बसेर त्यसो हाँसेर भएन, माथि आइदिनुहोस्। ल ज्वाला सर पनि आउनु भएको छ। ज्वाला सर नमस्कार।
नमस्कार सबैलाई नमस्कार।
अनि ज्वाला सर अब तपाईँलाई सुरुमै सोधिहालेँ होइन, मार्केटको अहिलेको बढाइ चाहिँ यो हामी 3200को बुलतिर डोरिँदैछौँ जस्तो छ कि कस्तो लागिरहेछ हजुरलाई?
ठ्याक्कै त्यस्तो भनिहाल्न त सकिँदैन होला अझै। हाम्रो 2800को त्यो बाँकी नै छ। त्यो कसोमा भोल्युम आउनु पऱ्यो, भोल्युम आएन। त्यो अस्तिलाई ब्रेक गर्न भोल्युम पनि त्यो अनुसार आउनुपर्छ। भोल्युम त्यस्तो सपोर्ट गरेको छैन अझै।
ए भनेपछि 2800 2780लाई ब्रेक गर्नु पर्यो कि कति भन्नुभयो हजुरले?
2780 ब्रेक गर्नु पऱ्यो, 2800को रेन्ज भन्नुहोस् न। अनि भोल्युम पनि आउनु पऱ्यो त्यही ब्रेक गर्ने उसको।
अनि त्यस पछाडि चाहिँ हामी 3200।
चलेका छैनन्, तिनी चल्नु पऱ्यो। लो क्यापले मात्रै त्यो ब्रेक गर्न सक्दैन। लो क्याप जसले पनि लो क्याप हाइट बजेर।
सम्पूर्ण सर म्यामहरूलाई सम्पूर्ण सर म्यामहरूलाई नमस्ते है। मैले चाहिँ यहाँ सिधै प्रश्न सुभाष सरलाई गर्न चाहेँ। सुभाष सर बोल्नु भएको छैन आएदेखि? सुभाष सर।
यस्तो छ सर,
फर्मल प्रोग्राम अझै सुरु भएको छैन, फर्मल प्रोग्राम अझै सुरु भएको छैन के वार्मअप।
यो चाहिँ खास 9 बजेदेखि चाहिँ गर्ने भन्ने थियो होइन, सर चाहिँ अहिले एकछिन पछाडि 9 बजे पछाडि भन्नुहुन्छ, अलिकति साथीहरू कुरिँदैछ, त्योभन्दा अगाडि चाहिँ यसो हामी वार्मअप गरौँ भनेर हो, अलिकति अगाडि नै मैले खोलेको।
कङ्गाल सरलाई मैले ठाडै नमस्ते गरेँ है कङ्गाल सर।
नमस्कार हजुर, नमस्कार। तपाईँलाई पनि दस औँला जोडेर नमस्कार।
हस् हस् हस्, thank you.
A BS sir नमस्ते।
नमस्कार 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 सबैलाई नमस्कार।
बिएस सर र कोलीजीले यो के गरौँ भने अब हाम्रो प्रोग्राम अलिकति राम्रै तरिकाले चलाउँ होइन।
बिएस सर, मेरो पनि नमस्कार है, नमस्कार।
हजुर सर।
राम्रै तरिकाले चलाउँ। यसमा चाहिँ के गरौँ भने
एकै ठाउँ भइयो।
यो सबभन्दा पहिला त यो मोडहरू धेरैलाई नदिनुहोस् होइन।
हजुर, अब यहाँदेखि बाँडिन्न, अनि त्यसपछि यसो गरौँ सरहरू,
मेरो मेरो अब ह्यान्डल
मोडहरू तल नदिनुहोस् अलिकति।
बिएस सर र एलेक्स सरले अलिकति ह्यान्डल पनि गर्नु न।
उच्छृङ्खल उच्छृङ्खल टाइपकोलाई तल झारिदिइहाल्ने होइन।
अँ हजुर।
एक्ज्याक्टली, त्यो चाहिँ गरिहाल्नु पर्यो है, त्यो चाहिँ गर्नु पर्यो।
अलिकति अब सभ्य भाषा बोल्दाखेरि ठिकै हुन्छ। अनि पालै पालो गरेर बिएस सरले अब ऊ गर्नुहुन्छ होइन, ह्यान्डल गर्नुहुन्छ पालै पालो।
त्यो
पहिला सुभाष सरलाई आफ्नो भ्यू मार्केटको बारेमा अब त्यो राख्न दिउँ होइन। अनि जसको प्रश्न छ पालै पालो गर्दा गरेर राख्दाखेरि चाहिँ राम्रो होला।
एलेक्स सर,
हुन्छ हुन्छ, 9 बजे।
हो हाउसमा के
एलेक्स सर, एउटा सोधिहालेँ मैले। यो उहाँको फेसबुक पोस्ट अनि अब कमर्सियल ब्याङ्कका निकाहरूको बारेमा चाहिँ सोध्न पाइने कि नपाइने?
पाइने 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 न, पाला आउँछ, पाला आउँछ।
ए।
अब के गर्नु पर्यो भने बिएस सर, त्यो माथि जसरी हामी क्लब हाउसमा हामी जसरी यहाँ माथि यो बसेका छौँ त्यसरी नै टर्न वाइज टर्न वाइज गर्नु पर्यो। यसरी मान्छेलाई यो अब कसो सोधौँ भनेर।
अब म त्यही गर्छु ब्रदर, त्यही गर्छु। पालै पालो हुन्छ।
ल।
पहिला चाहिँ सुभाष दाईको सबै साथीहरूको भ्यू लिएर अनि त्यसपछि आएर अनि बल्ल साथीहरूको पालो आउँछ, तलबाट नि साथीहरू आउनुहुन्छ।
अनि
मेरो चाहिँ एउटा हातमा छवटा औँला छ सर, 11वटा जोडेर नमस्कार गरेँ सर।
यस सर। 11, त्यो त 11 त्यो परेन।
धन तपाईँ भाग्यमानी। ल छवटा 11वटा औँलाको नमस्कार खायो, धन्यवाद। नमस्कार दादा।
बिएस सर, बिएस सर, एउटा कुरा सोधिहालौँ है।
राखौँ सर।
यो 1000जना कि 100जना सेयर नगरिकन नबोल्ने पनि होइन नि सुभाष सर? त्यस्तो चलन
होइन नि, त्यस्तो हुँदैन।
होइन, हाम्रो प्रोग्राम नै
छैन।
त्यो
9 बजेबाट सुरु भनेको हो होइन। अहिले चाहिँ हामीले अलि त्यो सेटअप मिलाइराखेको मात्रै हो।
अधिनायकवाद,
त्यो त बुझेँ, तर चलन आजकल त्यस्तो चलेछ नि त।
त्यस्तो अधिनायकवाद पनि छैन हो यता।
होइन होइन, यो प्रत्येक रुमको नियम फरक फरक हुन्छ होइन।
त्यो
र सर म्याडमहरूको जानकारीको लागि यो हाम्रो क्यापिटल दरबारको युट्युब च्यानलमा पनि यो लाइभ भइरहेको छ है, यो चाहिँ कार्यक्रम।
हस्, धन्यवाद। के छ सुभाष दाई, सुरु गर्दा हुन्छ?
9 बजे, 9 बजे।
ए ल ल, त्यसो भने म 4-5 मिनट।
खै त्यहाँ विवेक सरलाई त्यो धुन सुन बजाएर माहौल तताउँ भनौँ भनेको विवेक सर नै हुनुहुन्न।
बोल्दै गर्दा हुन्छ नि सरहरू।
होइन, ठोक्ने ठोक्ने भन्नलाई चाहिँ तपाईँहरूले भन्दा नै भयो, त्यसमा चाहिँ समस्या भएन।
मेरो
अब चाहिँ नि
गङ्गाजीको कुरो चाहिँ मलाई खुब
त्यो चाहिँ त्यही हो।
सरहरू पहिलो कुरो है, अहिले यो 9 बज्छ कि 8 बजे मलाई थाहा भएन।
गजब लाग्छ क्या।
अब सुन्न पर्ने मान्छे यहाँ हुनुहुन्छ। सेयर मार्केट बढिरहेछ, बढ्दाखेरि दुई चारजना हाम्रो भेटरान लगानीकर्ताको आँखाबाट आँसु किन गइरहेको छ? कि उनीहरूले होल्डिङ गरेको कम्पनी बढेन भनेर एकदम रोइलो देखेँ सामाजिक सञ्जालमा। हिजोको दिनमा तिनै भेटरान लगानीकर्ता जसले चाहिँ सेयर मार्केटका सोझा साझा लगानीकर्तालाई बचाउँछु भन्दै विभिन्न ज्ञानहरू पेल्दै गए, अनि आज सेयर मार्केट बढ्दै गर्दा, सेयर मार्केट माथि जाँदै गर्दाखेरि कुन कम्पनी बढे कुन कम्पनी घटे भन्ने कुराले उनीहरूलाई किन टाउको दुखाइरहेको हो? होइन, यो एकछिन ल थप्नुहोस्।
त्यो पनि प्लस अविनाश मैले एउटा थपेँ, सुन्नु न, यसो थपेँ मैले एड गरेँ। अब विज्ञले त भने भने कमर्सियल ब्याङ्कका सिइओले शुद्ध जाँड खाएर हल्लिएको भन्न थाल्नु चाहिँ अलिक जायज हो कि होइन कि के हो?
यो कता हो? अनि स्पष्ट रूपमा सुभाष दाईलाई मेरो प्रश्न, कतै तपाईँहरू पनि यिनै आफूसँग होल्डिङ नभएका कम्पनी बढेर आत्तिएर फेरि कुनै प्रकारको नकारात्मक सेन्टिमेन्ट बजारमा छोड्न आउनुभएको त होइन? यसरी बजारमा खुल्लम खुल्ला क्लब हाउसमा आउँछु भनेर पोस्ट हान्नुभएको छ। अनि अर्को कुरा, पटक पटक तपाईँहरूले फेरि पनि म 2-4 वर्ष अगाडिको त्यो टपमा जान्छु, जति बेला तपाईँहरू महासङ्घ बनाउन पर्छ भनेर उफ्रिँदै हुनुहुन्थ्यो, खै त्यो त महासङ्घ हामीलाई चाहियो। यदि जनतासँग एउटा लगानीकर्तालाई बचाउँछु भन्ने एकातिर्फ, अनि अर्कातर्फ आफूले बाचा गरेका, आफूले पुरा नगरेका कामहरू अहिलेसम्म किन कामहरू पेन्डिङमा राख्नु भएको छ? हिजोसम्म त तपाईँहरू टपमा पुग्दाखेरि टुप्पो लाउँदाखेरि लगानीकर्तालाई उचाली उचाली चाहिँ लगानीकर्ता महासङ्घ बन्दैछ ह्यान त्यान भन्दैखेरि टोपी लाउँदै हिँड्ने, अनि आज खै त लगानीकर्ता महासङ्घ चाहियो? तिलक सरबाट पनि एन्सर चाहिन्छ, तपाईँबाट पनि यसको एन्सर हामीलाई चाहिन्छ सर।
अर्को कुरा अविनाश यसमै मैले थपेँ।
ब्रदर पालो पालो gold sir, gold sir, gold sir, gold sir,
अब आज अर्को एउटा कुरा पनि हामीले उठाउनुपर्छ कि अर्को के हो भने सेभनले commission लिइरहेको छ। सेभनको वेबसाइटमा सुन्नुहोस् न, सेभनको वेबसाइटमा अथेन्टिक डेटा नभएको चिजहरूको आवाज उठाउने उहाँहरूले हो कि हामी सधैँ क्लब हाउसमा कराइराख्ने हो?
ठिक छ, यो एकदम राम्रो क्वेसन छ। अहिले पालो आएपछि
उठाउनु पर्ने आवाज कहिले नउठाउने, अनि बजार बढ्दाखेरि चाहिँ क्लब हाउसमा आएर बोल्नुपर्ने आज आवश्यकता किन पर्यो? आज एउटा ब्याङ्कको सिइओलाई चाहिँ कम्पनी तोकेर सेयर मार्केट बढेछ भनेर किन त्यस्तो स्ट्याटस हाल्न जरुरी थियो?
अविनाश भाइ क्वेसन एकदम राम्रो छ
बिएस दाइ रोक्नुहोस्, सुन्नुहोस्, यदि प्रश्न सोध्न दिनु होइन भने यो कार्यक्रममै नराख्नुहोस्, ब्लक हानिदिनुहोस्, समस्या होइन।
हो, मलाई पनि त्यो
तर प्रश्न सोध्न पाउनु, जनताहरू फसाइएको छन्, जनताहरू फसाइएको छन्।
कार्यक्रमै सुरु भएको छैन कि भाइ राजा, भाइ राजा कार्यक्रम सुरु भएको छैन।
निष्पक्ष रूपमा सुन्नुहोस् न, निष्पक्ष रूपमा चलेको बजार डिमान्ड र सप्लाईको खेलमा कुनै कम्पनी
कार्यक्रम सुरु भएपछि त्यो तिमीलाई स्पेसल तरिकाले चाहिँ
अनि
बढ्यो भनेर चाहिँ 3 दिनदेखि फेसबुकको पोस्ट राख्ने, ब्याङ्कका सिइओसम्मका मान्छेलाई पोस्ट हाल्न लगाउने, जाँडेमा हो यो स्टकमा ऊ भन्ने, यो चिजहरूलाई चाहिँ अलिकति सोध्नुपर्छ आज प्रश्न।
गोल्ड सर, मैले तपाईँको कुरा सुनेँ है। अब म चाहिँ फेरि तपाईँलाई पालै पालो
यसैमा अर्को कुरा पनि जोडौँ है, यसैमा अर्को कुरा पनि जोडौँ, त्यो 960मा एनआइसी बुम बुम भन्दै कराउँदै आएको कुराहरूलाई पनि जोडौँ है।
पालो आउँछ क्या साथीहरू, पालो आउँछ भाइहरू। ल है,
सब जोड्नुपर्छ सर, सब आज छिटोफानो गर्नुपर्छ यार।
एकछिन है, एकछिन एकछिन,
यो एकदम छिटोफानो हुनपर्छ।
तर अब बिएस सर, यो संयमित भएर चाहिँ गरौँ है।
सबैको पालो आउँछ
यहाँ फेरि झगडा गर्ने, पालै पालो बोल्न नपाइने यो ऊ चाहिँ नहोस्, पालै पालो सभ्य भएर
होइन, सबैको पालो आउँछ। पहिला भ्यू राखौँ, इकोनोमी, त्यसपछि चाहिँ स्टक मार्केट, सबैको भ्यू आउँछ, पालो आउँछ।
क्वेसन सोधौँ, पालै पालो सोधौँ।
अनि त्यसपछि सबैको पालो राख्ने क्या, सबैको पालो राख्ने, सबैको पालो क्वेसन आउँछ, जिज्ञासा आउँछ, सबैको पालो आउँछ।
एकजनाले बोल्दा अरूले बोल्ने काम नगरौँ है, बिचमा टोक्ने काम नगरौँ।
हो हो ठिक
बिएस सर, यसलाई कन्ट्रोल गर्नुपर्छ है तपाईँले।
हो, म यही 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 भन्दैछु।
ग्राउन्ड रुल अनाउन्स गर्नु न, कतिवटा हाम्रो चाहिँ अब।
मैले यो भनिसकेँ साथीहरूलाई, पालै पालो सबैको पालो आउँछ। अन्यथा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ मोड साथीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ फाल्नुहुन्छ पालै पालो। अनि त्यसपछि आएर तपाईँको पालो आइसकेपछि माथि आएर चाहिँ मजाले सभ्य ढङ्गले चाहिँ एकदम सार्काटिक
कुरा यस्तो बिएस दाइ, कुरा सुन्यो, हामी पनि यहाँ झगडा गर्न आएको होइन, तर जहिले पनि हिजोलाई हेरेर इतिहासमा के हो त्यो बिर्सिन हुन्न।
कति बोले भाइ, कति बोले।
इतिहासमा कस्ता कस्ता कुरा, कस्ता कस्ता बाचा लगानीकर्ताहरूलाई गरिएको थियो, आज लगानीकर्ताहरूको हकहितमा बोल्न यिनीहरूलाई केले रोक्यो?
क्या भाइ राजा, राखौला क्या, राखौला, तिमीसँग क्षमता छ, राखौला, नेतै मानेको छौँ हामीले, राखौला क्या, ल
किन?
विगत वर्तमान भविष्य आज टुङ्गो लगाउने।
राखौला। एकछिन मैले म्युट गरेँ है।
हेलो, ल।
अब बारम्बार ए खोली एकछिन म्युट गर त। अनि ल साथीहरू, अब 9 बजे कार्यक्रम चाहिँ यथावत रूपमा चाहिँ हामीले सञ्चालन गर्दैछौँ। हामीसँग चाहिँ सुवास भट्टराई सर चाहिँ उपस्थित भइसक्नु भएको छ खोली बगरको यो रुममा। विविध कुरा, विविध जिज्ञासा, विविध समस्या अथवा चाहिँ विविध सङ्गालो लिएर चाहिँ हामी अहिले चाहिँ यो प्रोग्रामलाई चाहिँ अलिक व्यवस्थित ढङ्गबाट चाहिँ सञ्चालन गर्दैछौँ। अब विज्ञ भन्नुहोस् अथवा चाहिँ अनेक हिसाबले जस्तो हिसाबले तपाईँहरूले कुरा गर्नुभए पनि अब मार्केटमा भएको रियालिटीको विषयमा जहाँ जसले पनि गफ गर्न पाउँछ त्यही हिसाबले चाहिँ गफ गर्ने भनेर एउटा यो चाहिँ चिया चौतारी जस्तो थलो बनाएको, तपाईँहरूले चाहिँ अन्यथा नलिनु होला। अब हामीसँग चाहिँ सुभाष दाई, ज्वाला सर, एलेक्स सर लगायत तल लिसनर प्यानल माथि बस्नुहुने सबै साथीहरूलाई चाहिँ यो मार्केटमा देखिएका कुराहरूलाई लिएर
हेलो सुभाष सर, नमस्कार।
सुभाष दाई के छ, आवाज आएको छैन क्या? आवाज आएको छैन खोली?
होइन, तपाईँको आवाज आयो? सुभाष सर फ्री हुनुभएको छैन कि बा?
3 मिनट बाँकी छ नि त
ए बुढा पछि जापानमा बसेका हो नि, टाइमको फलो गर्छन् क्या, ठ्याक्कै 9 बजी आइपुग्छन् हेर न अहिले।
9 बज्यो भनेपछि ट्याक्कै 9 होला नि
हेलो साथी हो भन्दै।
अँ,
त, 3 मिनट बाँकी छ नि त।
हो हो,
ठिक।
जापानमा बसेका हुन् नि त बुढा।
9 बजे ठ्याक्क।
3 मिनट, 3 मिनट बाँकी छ।
3 मिनटको पनि धेरै महत्त्व छ क्या हाम्रो सुभाष सरलाई।
उता दरबारमा 100 नपुगी
एक सेकेन्ड पनि फरक नभयो भने हेर न, ट्याक्क आउने बित्तिकै
प्रि प्रि
नबोल्ने, यता ट्याक्क।
हेलो भन्ने।
ओपनमा आउनु भएन।
यो जापानको नौ हो कि नेपालको नौ हो?
नेपालको।
नेपालको 9 हो सर, नेपालको, ट्याक्क नेपालको 9।
सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक अभिवादन।
अगाडि नै आयो।
ल ल है साथी, साइलेन्ट हुनुहोस्। ल कन्टिन्यू दाइ।
खोली बगरको क्लब हाउसमा हामी आफ्नो इन्साइटहरू दिन आएका छौँ। तपाईँहरूको कुरा पनि सुनिरहेको छु, मोबाइल चार्जमा राखेर भए पनि हाँस्छु पनि कुनै कुनै कुरा सम्झिँदाखेरि होइन। अब मार्केट हो, कतिले अनलाइन पढाइदिनुपर्छ भन्छन्, कसले एनआइसिएसएलले के गर्यो भन्छन्, कसले के सोध्छन्, यो आउन सक्छ। महासङ्घ किन बनेन होइन। अब हामी पहिला स्टक मार्केटको अहिलेको ठाउँको बेस अनि फ्युचरको एउटा प्रिडिक्सन र केही पोलिसी मेकरका केही कुराहरू, उहाँहरूका पनि तिता कुराहरू पनि हामी बजारमा राख्छौँ, राखेर चाहिँ हामी इन्साइट दिन्छौँ। अनि तपाईँका प्रश्नहरू चाहिँ आफू न्यायाधीश जस्तो नभएर होइन, वकिल जस्तो भएर चाहिँ सोधिदिनु होला। न्यायाधीश जस्तो भन्दा डिसिजन भयो, आफ्नै डिसिजन भयो होइन। मैले चाहिँ अभियुक्त भएर चाहिँ तपाईँहरूलाई म आफ्नो भ्यू पनि राख्नेछु। अब संसार रियालिटी बेसमा मैले त यो मार्केटमा देखेको, यस मार्केटको बारेमा अध्ययन गरेको, यो मार्केटको बारेमा पढेको, यो मार्केटको बारेमा भिजेको, कम्पनी ओपनिङ पनि यो मार्केटमा भएको, सञ्चालक पनि बसेर बसेको, मानिसहरूलाई जागिर पनि सिओसम्मको इन्टरभ्यू लिएर जागिर पनि खुवाएको, पैसा बजारमा सकिएको र बजारमा पैसा पनि कमाएको, यसका लुपोलो पनि थाहा पाएको र बजार कसरी कसरी चलिरहेको छ यो कुरा पनि थाहा पाएको र नेपाल को पृष्ठभूमि, मार्केटको पृष्ठभूमिका कुरा राख्ने हो होइन। अब सरको कुन सेयर छ भन्दाखेरि मलाई घाटा नहोला भन्नु होइन नि त, नाफा घाटा रियालिटी कुरा गरिदिएको हो नि त होइन। मसँग कुनको धेर सेयर छ भन्दा टोटल पोर्टफोलियोको यो पर्सेन्ट, यो पर्सेन्ट, यो पर्सेन्ट गरेर मसँग 34वटा कम्पनी थियो होला नि कुनै बेला, मसँग 34 कम्पनीमध्ये सबैभन्दा धेरै भनेको 8-10% भएका सेयरहरू चाहिँ पोर्टफोलियोमा यो हुन् भनेको चाहिँ हो होइन। यसले अब घाटा भयो होला, फेरि हेरौँ भने पनि सेयर बेचेर अर्कालाई टोपी लगायो भने पो अँ भन्ने हो, त्यो सेयर त्यति नै किता छन् वा त्योभन्दा बढेका किता रहेछन् भने त नबेचेको पनि हुनसक्छ फेरि होइन, त्यो फरक पार्ट। अब सबैभन्दा पहिला चाहिँ हामी मार्केटकै आजको भ्यूबाट सुरु गरौँ। फेरि पनि तपाईँहरूलाई यो खोली बगरमा स्वागत गर्दै
अनि सुभाष सर के अरे अर्को रुममा अलिक धेरैजना हुनुहुन्छ, उतातिर मर्ज गरेर उतातिर टन्न मस्त गफ गर्ने हो कि।
होइन होइन होइन, उहाँले पूर्ववत जानकारी गराइसक्नु भएको छ। यही रुममा मैले उताको रुममा पनि लिङ्क राखिदिएको छु। सुभाष दाईलाई चाहिँ त्यो डिस्टर्ब नगरौँ, कन्टिन्यू गर्नुहुन्छ सुभाष दाई। ल सुभाष दाई कन्टिन्यू।
यसो मैले आखिरी खोली गफ भइगयो, गफ भएपछि ल खोली बगरमा आउँछु, अब क्याप अर्को यो म आउँछु नि त भनिहालेँ होइन।
ल ल, ठिकै छ, ठिकै छ, होइन।
अब यो बोली वचन पक्का भएको हुनाले ट्याक्क 9 बजे आउँछु। उहाँले कतिपय उहाँले खोल्नु भएन भने के गर्ने भन्दा खोल्नु भएन भने म त्यो मचमा आउँथेँ। यहाँ खोलिसकेपछि बाध्यतावश मैले चाहिँ भोलि त्यहाँ जान सकिन्छ, आज चाहिँ जानु मिलेन होइन। अब मर्ज गरौँ भन्दा उहाँ धेर थोरकोमा मैले क्यालकुलेटिभ हिसाबमा म अहिले गइनँ। अब खोली बगरमा बस्छु भनेपछि कन्टिन्यू गर्यो।
ठिक छ, ठिक छ, कन्टिन्यू गर्नु ल, ओके।
यो मार्केटले हो हामी बेरिस कालमा 34 महिना लगायो हामीलाई, कुनै कुनै वर्ष 40 महिनासम्म लगाएको थियो। 34 महिनाले हाम्रो बजारले चाहिँ बुल देखाइदियो होइन, बुलको सुरुवात गरिदियो। अब बुलै भएर सुपर बुल भनेको हाम्रो देखेको छैन। मार्केटले बबल क्रिएट गरेको ठाउँ छैन। बबल क्रिएट गरेर लेख्नुपर्ने सिओको भनाइहरू छन्, ती हामीले लेख्न लागेका चाहिँ होइन, उहाँहरूको आफ्नो हिसाबले हो, उहाँको रियालिटी बेसमा लेखेको हुन सक्छ। अब हामी वस्तुगत हिसाबमा विभागीयको सब्जेक्टमा बजारमा इन्ट्री गरेको मानिसको अब यो त एउटा फरक विषय हो नि त। स्टक मार्केट इन्ट्री गरेको मानिसले थाहा नपाएको हुन्छ कि भनेर रियालिटी बेसमा कुरा गरेका हुन सक्छौँ। अब यो रियालिटी बेसको कुरा आजको आजै प्रमाणित नभएर प्रमाणित हुन 2, 4, 5 वर्ष लाग्न चाहिँ सक्छ होइन, आजको आजै नहुन सक्छ नि त। तर यस्तै हुँदाखेरि हिजो के भएको थियो भन्ने कुराको दृष्टान्त त दिने हो हामीले त होइन। हिजो पनि यस्तो भएको थियो होइन, हिजोको दिनका पनि यस्ता घटनाहरू हुन्छन् मार्केटमा, नभएको होइन नि त। आजको सानीमा ब्याङ्क, सानीमा विकास ब्याङ्क हुँदाको भाउ त 2500 थियो नि त। त्यो रियालिटीमा त कुन विकास ब्याङ्क अहिले 2500 छ त, छँदै छैन। सानीमा विकास ब्याङ्क त थियो त 2200 2500 2065 सालमा के एउटा विकास ब्याङ्कको रूपमा खोलिएको सानीमा ब्याङ्कको भाउ थियो 65 सालमा होइन। फाइनेन्सको भाउ के 3000 थिएन भनौँ भने अहिलेको एनएमबी ब्याङ्क कुनै बेलाको नेपाल मर्चेन्ट एन्ड फाइनेन्स भन्ने नाम भएको कम्पनी थियो भनेर बुझ्नुपर्छ। त्यो भाउ पनि त्यस बेला 3000 भन्दा माथि नै थियो, अझै मलाई 3000 भन्दा माथि थियो जस्तो लाग्छ 60-61 सालतिर होइन। 3000 भाउ थिए 62 कति सालतिर थिए, कम्पनीका भाउहरू थिए, नभएको होइन होइन। भाउ हुँदो रहेछन् कम्पनीको भाउ। यी भने त मैले सानिमा ब्याङ्क त मैले किनेर मैले बेचेको छ कि 1800मा किनेर 2200मा बेचेको छ सायद 64-65 सालमा। सानिमा विकास ब्याङ्क थियो, त्यो विकास ब्याङ्कको भाउ थिए। अब त्यो कुराहरू हिसाबै नगरौँ। नेपाल सेयर मार्केट भन्ने कम्पनी थियो, त्यो पनि 2021 सम्म थियो होइन। यसलाई पनि यसरी नै चिठी लेख्यो राष्ट्र ब्याङ्कले, कारबाही गर्यो, अहिले जिरो भएको छ। तथापि आज कस्तो संजोग पर्यो भने राष्ट्र ब्याङ्कले त्यो कम्पनीको म्यानेजमेन्ट र सञ्चालक बन्नको लागि मानिसलाई आह्वान गर्यो, तलब पनि 1,05,000 रुपियाँ कति कति भत्ता दिने कस्तो दिने भनेर पनि त्यो कम्पनीलाई बिउजाउन खोजिरहेको छ। एउटा फाइनेन्स कम्पनी हो, त्यो कम्पनीमा 64 सालकै मेरो 20 लाख रुपियाँ चाहिँ छ होइन। 20 लाख रुपियाँ हालेको बजार भाउमा त्यो किताहरू चाहिँ सर्टिफिकेट चाहिँ मसँग चाहिँ छन्, अहिले पनि जीवित सर्टिफिकेट छन्। तर त्यो 64 साल राम्रो स्टकमा हालेको भए त्यो पैसाले मेरो राम्रो रिटर्न ब्याक दिन सक्थ्यो, तर त्यो पैसा त मेरो डुब्यो। त्यस्तै कोही मानिसको पैसा एउटै स्टकमा नजान्ने बस महँगोमा किन्दा उसले बेच्न जानेन भने नोक्सान हुन्छ कि। अब हामीले त स्टक मार्केट भनेको सम्पत्ति पनि हो, सेयर त किनेर राख्नु पनि पर्छ भनेर पढाएका छौँ। अनि तपाईँले भनेर किनेर राख्यौँ भनेर जस्तो पाए त्यस्तो सेयर जहिले पाए तहिलेको कण्ठमा घाट आउँदो रहेछ होइन। कतिले सोध्छ नि त एनआइसी 900, अब त्यो त मैले होइन त मैले कहिले भनेको छैन नि त, एनआइसीलाई मैले नकिन्नु कहिले भनेको होइन नि त। तर त्यो त कतिखेर आयो तपाईँले सुन्ने भने 900को बेला आयो, 950मा सुन्नुभयो, कुरो यति त हो नि। तर पढाउँदा त 400मा पढाएको अनलाइनको भिडियो थियो नि त होइन। अनलाइनमा त म पढाउँथेँ स्टक मार्केटको नेपालमा होइन, कसैले पढाएको अहिले पनि भिडियो होला, कतिसँग फोटो होला, केही कुरा सोध्यो भने रेकर्डेड पनि होला, रेकर्ड होला नि त। त्यही रेकर्डेड उसले 2 वर्ष अगाडि गऱ्यो भने 4 वर्ष पछाडि सुनायो भने भाउ फरक फरक हुनसक्छ होइन। त्यसकारण फरक पार्ट हुन्। त्यसकारण कम्पनीले पर्फर्मेन्स गर्यो भने बढ्छ, कम्पनीले पर्फर्मेन्स गरेन भने घट्छ, कुरो यति हो। तर पर्फर्मेन्स नगर्दा नगर्दै पनि बजारको कुनै कम्पनी एकल कम्पनीमा लेख्न भएको होला सायद होइन, त्यो कुरा चाहिँ उठेको होला। अब त्यसले मार्केटलाई समग्र हित गर्छ गर्दैन भन्दा राष्ट्र ब्याङ्कलाई हामी कसैले च्यालेन्ज गरेको हो कि बा? यदि च्यालेन्ज गरेको हो भने त हाम्रो देशका व्यक्ति व्यक्ति नै नि इगो लिन्छ क्या। अर्थ सपोज म माथि पनि पोलिसी मेकरले इगो लिएको छ नि त, कहाँ लिएको छ कसरी लिएको छ त मलाई थाहा छ, अर्थात् नेपालको टप मान्छेलाई लिएको छ, दिपेन्द्र अग्रवाललाई इगो लिएको छ, कसले लियो? सेभनको अध्यक्षले पनि लियो, राष्ट्र ब्याङ्कले पनि लिएको छ नि त इगो होइन। त्यो इगोको लागि लु कारवाही गरे पनि म पैसा भएको मान्छेले किनिदिन्छु भन्न त सक्दिन्छ। फेरि अरे बा बजार त बढ्यो, अब बजार बढेर अरू मान्छे पनि लैलैमा लाग्दिन सक्छ, तपाईँले कारवाही गर्दैमा हुन्छ त, बजार त हामी बढाइदिन्छौँ भनिदिन सक्छ प्लेयरले। त्यसकारण यो बजारलाई जति हामीले हेरेको छौँ स्टक मार्केटमा राष्ट्र ब्याङ्कका कर्मचारी त्यति नै हेरेका हुन्छन् होइन। अब त्यसपछि आज छलफल पनि भयो क्लब हाउसमा आउनुको कारण होइन, कोहीसँग छलफल हुनसक्छ नि त के उहाँहरूले 15 करोडको क्याप अब आउने मार्केटमा त यो मार्केटले आफूले त बोलिरहेको कि मार्केटलाई 3200ले गर्छ भन्ने अनुमान एउटा, र हामीले यही आउने भदौसम्म 4181 पुग्ने सक्ने अनुमान गरेको छु म आफूले। अब यो अनुमानको बावजुद यो अनुमानलाई त्यत्तिकैले मात्रै त पुग्दैन। हेर्नुहोस् अब के के कुराले हामी मिसमा हुन्छौँ। मैले त 4181 त मिनिमम बोलेको छ नि भदौसम्ममै हाम्रो बजार। अब त्यहाँ पुग्नलाई मलाई के के चाहिन्छ त, खजाना हतियार के के चाहिन्छ त भन्दा मलाई त देशको पोलिसीले साथ दिनुपर्छ। हेर्नुहोस् अर्थतन्त्रले साथ दियो त्योभन्दा धेरै माथि जान्छ। हेर्नुहोस् अर्थतन्त्रले साथ दिएन, यस्तै अर्थतन्त्र रुलमलिरह्यो भने सरकारले साथ दिइरहेको छ।
सरकारले साथ दिइरहेको छ, सरकार फेरबदल हुने सम्भावना देखिएन अहिले। यदि सरकार फेरबदल हुने भएको भए यो मन्त्री परिषदले सेवनको अध्यक्ष सँगसँगै राष्ट्र ब्याङ्कको गभर्नर पनि यतिखेर छान्थ्यो क्या, होइन? अब तपाईँलाई थाहा छैन नि त, चैत 23 गते राष्ट्र ब्याङ्कको गभर्नरको महाप्रसाद अधिकारीको अन्तिम कार्यकाल हो, चैत 23 गते सकिने टाइम हो उहाँको। अब चैतमा 6 महिना अगाडि नै गभर्नर चाहिँ खुला राख्थेन कि राष्ट्र ब्याङ्कले 1 वर्ष 2 वर्ष भनेर त्यो सेवा बनाउँदैन है।
दाइ 25 गते हो कि 23 गते हो?
23 गते जस्तो लाग्छ मलाई, 23 गते, चैत 23 गते जस्तो, अर्थात् 1-2 दिनमा हिसाब नगरौँ, चैत थर्ड विकसम्मलाई भन्यो मैले, चैत 23 गते जस्तो लाग्छ। चैत 23 गते उहाँको सकिने अवधि हो। अब यदि सरकार फेरबदल हुने भएको भए यतिखेर चाहिँ उहाँले चाहिँ सरकार फेरबदल हुने भएको भए सरकार यतिखेर चाहिँ सरकारले गभर्नर राख्थ्यो भनेको एमाले पार्टी हामीहरूभन्दा चाहिँ बाठो छ क्या, होइन?
हजुर।
अन्य पार्टीभन्दा बाठो पार्टी रणनीति गरे, कुटनीति र रणनीति भन्ने कुरा चाहिँ उसले जान्दछ। भोलिको दिनमा म सरकारबाट गिरेँ भने म यहाँबाट चिरिप्प समात्छु भनेर उसले गभर्नर आफ्नो पार्टीको आफ्नो प्यानलको नियुक्ति यतिखेरै गर्थ्यो। यहाँ सरकार फेरबदलको कुरा छैन। त्यसकारण सेवन सायद एमाले पक्षले हुन त काङ्ग्रेसको हुँदैछ उहाँ, होइन? काङ्ग्रेस फेभरले भेट्यो भने सायद राष्ट्र ब्याङ्क एमालेको फेभरमा हुन राख्ने हुन्छन्। यस्तै छ नि त देश त, राजनीति भागबन्डा छ नि, राजदूत होस्, न्यायाधीश होस्, होइन, सम्पत्ति शुद्धिकरणमा होस्, निर्वाचन आयोगमा होस् वा संवैधानिक निकायमा भनौँ, नेपालमा राजनीतिले मिलाएका छन्, होइन? माओवादी, काङ्ग्रेस, एमाले उहाँहरूकै मानिस पुग्ने हो। अब त्यो किन मैले कुरा राखेको भने सरकार फेरबदल हुने भएको भए काङ्ग्रेसले यहाँ मलाई साथ छोड्छ भन्ने भएको भए एमाले यतिखेरै सेवनको अध्यक्ष सँगसँगै गभर्नर पनि नियुक्ति गरिदिन्थ्यो क्या, ब्यालेन्समा बनाउन खोज्थ्यो। त्यहाँ यहाँनिर सरकार फेरबदल हुँदैन भन्ने चाहिँ सकियो। को गभर्नर हुन्छ भन्ने कुरा फरक, तर व्यापारीहरूले पनि गभर्नर चाहिँ आफ्नो फेभरमा ल्याउन खोजिरहेको चाहिँ छन्, तर यो घातक हुन्छ। त्यसकारण अहिलेसम्म राष्ट्र ब्याङ्क चाहिँ एउटा स्वायत्त रूपमा चलेको थियो। पार्टीगत रूपमा हामीले केही लान्छनाहरू लाग्न सक्छ, होइन, 100मा 99 नै उहाँहरूले गर्नुभयो भन्दैनौँ, तर केही कुरा चाहिँ उहाँहरूको कुरा सुन्नु हुँदो रहेछ भन्ने चाहिँ देख्न चाहिँ सकेका छौँ। अब किन हामीलाई राष्ट्र ब्याङ्क चाहिन्छ भनौँ भने स्टक मार्केट हो, यो मार्केट क्यापिटल मार्केटसँग जोडियो भन्दा हामी सेवनसँग जोडिने हो। तथापि नेपाल हो, विदेश जस्तो छैन। मोनिटरी पोलिसी, मोनी मार्केट भनौँ हामी, मोनी मार्केट राष्ट्र ब्याङ्क त्यति नै हाम्रो स्टक मार्केटलाई उसले बनाएको नीतिले चाहिँ ड्राइभ गर्छ। अब 15 करोडको क्यापमा उहाँहरू चाहिँ किन तपाईँलाई 15 करोड चाहिने? आखिर खेल्न त तपाईँहरू पनि जुवा नै त खेल्नुहुन्छ स्टक मार्केटमा। जुवा खेल्नको लागि हामी पैसा दिने कम्पनीहरू साना साना फन्डका छन्, साना साना हिसाबका छन्, होइन, साना साना कम्पनीहरू छन्। यस्ता साना साना कम्पनीमा तपाईँलाई ठुल्ठुलो फन्ड दिएर दुई चारजना र पाँचजनाको समूह मिलाएर हामी समूहका कुरा पनि गरौँ, यी समूह ग्रुप मिलाएर तपाईँहरूले कम्पनीलाई उल्टी पल्टाइ देखाइदिइहाल्नु हुँदैछ पैसा दियो भने त। त्यसकारण तपाईँ व्यक्तिगत हकमा चाहिँ 15 करोडको क्याप खुल्ला हुँदैन है भन्ने जस्तो कुरा गर्नुहुन्छ, होइन? अब हो त्यो है। अब कि त मार्जिन ऋण लिनुहोस्, ब्रोकरसँगै लिनुहोस्, ब्रोकरसँगै खेल्नुहोस्। राज्यलाई त अहिले स्टक मार्केटको कुनै घाटा तपाईँलाई हामीले बोल्यौँ भनेर त्यसमा दुःख मान्नु पर्दैन नि त। राज्यलाई राज्य बोल्दैन नि त यो विषयमा। सेयरको प्राइस भाउ बढ्दा राज्यलाई 1 रुपियाँ घाटा छैन, हेर्नुहोस्, फाइदै फाइदा छ। राज्यलाई पनि फाइदा छ, ब्रोकरलाई पनि फाइदा छ। जति बजार बढ्यो मेरो लागि पनि फाइदा छ खास त, जति बजार बढ्यो त्यति आउने। तर रियालिटी बेसबाट चाहिँ हामीले कुरा राखौँ मात्रै भन्न खोजेको नि त। बजार घट न त स्टकको कुनैको प्राइस घट्यो भने त नेप्से घट्छ नि त। यहाँ त सेयरको प्राइस घटाउनु त मलाई रहर छ त, जसले बजार 4000 अङ्क पुग्छ है, यो भदौसम्म पुग्ने सम्भावना भएको छ, यो कुराको इन्धन भरिएको बजार छ भनेर म भन्ने, अनि म बजार घटाउन लाग्छु त? म त बजार घटाउन लाग्दिनँ। म त बजार त पोजिटिभ वेमा हिँडोस्, सही ढङ्गले हिँडोस्। के हामीलाई बजार हेर्दाखेरि पोलिसी बनाउने त झन् नजिकबाट हेर्छ, ऊ चाहिँ कुर नहोस्, उसलाई चाहिँ हामीले के भन्छ इरिटेट गरेर नीति चाहिँ टाइट नलेस पो भन्न खोजेको त। 15 करोडको क्याप खुल्ला गरिदियोस्, ब्याङ्क वित्तीय संस्थालाई सेयर किन्ने अवसर अस्ति पोहोर इन्सुरेन्सलाई दियो, इन्सुरेन्सलाई सेयर किन्न दिएपछि बजारको अलिकति भाउ देख्नु भएको थियो होला, सेयर बजार बढेको। यहाँ ब्याङ्कहरूलाई पनि किन्ने अवसर प्रदान गरिदियो भने बजारमा चाहिँ यो 3200 तोड्नलाई केही चाहिँदैन। अब अर्थतन्त्र सुध्रेर गयो भने त कसैको माइकलाल केही नै छैन, हेर्नुहोस् होइन, माइकलाल कोही माइकलालै छैन कि अर्थतन्त्र सुध्रेर गयो भने त बजारलाई रोक्ने ठाउँै छैन। अर्थतन्त्र अब सुध्रिने सूचक राष्ट्रिय भन्छ, तथापि मैले त्यस्तो अवस्था चाहिँ देखिहालेको छैन होइन। फर्स्ट क्वार्टरको रिपोर्ट राम्रो आउँदैन भन्दा भन्दा अलिकति राम्रो आयो, सेकेन्ड क्वार्टरको रिपोर्ट चाहिँ एकदमै फ्यान्टास्टिक आउँछ उहाँहरू भन्नुहुन्छ। तर फ्यान्टास्टिक आउनलाई अहिले यो मङ्सिरदेखि नै ऋणहरू चाहिँ गएको हुनुपर्छ क्या। यहाँ फेरि पैसाको शक्ति पनि बुझ्नुपर्छ होइन। यहाँनिर अलिकति तपाईँहरूले चाहिँ अरे 5 करोड रुपियाँ ऋण जाँदा त्यत्रो सुध्रिन्छ र भन्यो भने 5 करोड रुपियाँले 50 करोडको ऋण सुधार्न सक्छ। 5 करोडको पैसा लगो, त्यो 5 करोड लगेर अर्को बिग्रेको मान्छेको जमिन जग्गा किनिदियो भने त्यसले सुधार्यो, त्यसले लगेर अरू उसको ऋण कसैलाई तिर्नु थियो भने त्यसले अर्कालाई दियो, यसरी घुमेर 50 करोडको काम गर्छ र 50 करोडको सुध्रेर एनपिएलहरू चाहिँ सुधार हुन्छ। तपाईँलाई यस्तो एनपिएल थिएन होइन, थियो। नेपालमा एनपिएल भनेको 40% कर्णाली विकास ब्याङ्कको केही होइन, 90% एनपिएल भएका कम्पनीहरू थिए। नेटवर्कको कुरा नगर्नुहोस्, आज त उसँग 100भन्दा मुनि होला, 70-90 त उसँग नेटवर्थ होला। नेटवर्थ माइनस भएका कम्पनीहरू पनि नेपालमा थिए, ती जीवित भएर अहिले डिभिडेन्ड दिन सक्ने कम्पनी पनि भएका चाहिँ छन् होइन। तर त्यसलाई 3 वर्ष 5 वर्ष लाग्न चाहिँ लाग्यो, मेहनत गर्यो नि त कम्पनीले होइन। त्यो नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क नै हुन् यी होइन, सरकार पनि थियो, सरकारले पनि त्यति नै साथ दियो होइन। यो साथ दियो नि त। एनपिएल 40% कर्णाली विकास ब्याङ्कको रहेछ, यति कुरा हो। 40% थियो भने ब्यालेन्स सिटमा चाहिँ देखाइदिनु पर्थ्यो। कुरो यति हो हाम्रो, मेरो कुरा बुझ्नु भएन। ब्यालेन्स सिट त हामीले त पढाउन सिकाएका छ नि मान्छेलाई। ब्यालेन्स सिटमा 40% हुँदा पनि यो चाहिँ यहाँ हुन्थ्यो। अब लुकाएको हुनाले चाहिँ त्यसलाई संस्थाको सुशासनमा कतिसम्मको अधिकार छ राष्ट्र ब्याङ्कलाई भने त्यो कम्पनीलाई बन्द गर्न सक्ने अधिकार छ राष्ट्र ब्याङ्कलाई। यतिसम्मको अधिकार पुगेको छ कि काहीँ अदालतमा गयो भने मुद्दै चल्दैन के। राष्ट्र ब्याङ्कले यो डिसिसन देखेकोले आजको मितिमा यो कम्पनी कोल्याप्स भनौँ भने कोल्याप्स। नेप्सेले चाह्यो भने यो कम्पनीको कारोबार भोलिदेखि बन्द भनेर केही कारणवश देख्यो, एउटै कारण नेप्सेसँग त्यस्तो अधिकार छ कि उसले स्टक मार्केटमा भोलिदेखि कारोबार गर्न मिल्दैन भन्यो भने नमिल्न चाहिँ सक्छ। त्यति अधिकार भएको स्वायत्त निकाय छ नेप्से पनि, अर्को राष्ट्र ब्याङ्क पनि। कुरा मैले यति कुरा राख्न खोजेको हुँ। अब 6 महिनामा सुधारेर गयो भने त बेनिफिट भयो, सुधारेर गएपछिको बजार चाहिँ पोजिटिभ हुनुपर्थ्यो, खराबमा चाहिँ नेगेटिभ हुनुपर्थ्यो। यति कुरा यो यसले यो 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 नेगेटिभ सर्किट लाग्नु पर्थ्यो, खराब न्युजमा हिजो लाग्यो। आज पोजिटिभ सर्किट भनेपछि जानेर लगाइदिनु र पोलिसी मेकरलाई चाहिँ कुरो बनाउने, मलाई बजार बढो भनेर होइन क्या, बजार बढो, यो कम्पनीको भाउ बढो, तपाईँलाई टाउको दुखाइ भने मान्छेले लेख्छन् नि। टाउको दुखाइ मलाई होइन, नीति बनाउने मान्छेलाई टाउको दुख्छ नि त। उसले टाइट नीति बनाउँछ, जब उसले टाइट नीति बनाउँछ सम्पूर्ण मार्केटलाई चाहिँ इफेक्ट गर्छ क्या, इफेक्ट स्टक मार्केटको असर गर्छ कि एक कुराले होइन। आफै हेर्नुहोस्, एउटा सहकारी बिग्रिँदाखेरि कतिवटा सहकारीलाई छोएर गयो होइन। एउटा झापाली फटा थियो होला, झापाली भएका सबै फटालीलाई गफाडी हुन्छ भनिदिन्छ। हेर्नुहोस्, नेपालभरि जहीँ गयो भने झापाली भनेको फटा भनिदिन्छ। किन? कोही फटाइ थियो होला झापाली, तर उसले फटाइ भएपछि उसको स्कुलिङ फटा हुन्छ नि त। यहाँनिर यति कुरा चाहिँ हामी बुझौँ। अब रह्यो मार्केटको कुरा। मार्केटले जुन तरिकाले आज मार्केट बढेको छ, यो बढाइ चाहिँ सबैभन्दा राम्रो दिगोपन। तपाईँहरूलाई त सेन्चुरी सेन्चुरी सय सय अङ्क हान्नुपर्छ भन्ने तपाईँहरूको टाइप हो, मलाई थाहा छ। तपाईँलाई छिट्टो पैसा चाहिएको छ, हिजो अस्ति ऋण घाटा छ, पैसाको सबलाई पनि निड छ, अरूतिरको व्यापार छैन, अरू सबैको व्यापार नभएर कम्पनीको मात्रै व्यापार पनि यहाँ पनि त छैन होइन। त्यसकारण यस्तो बढाइ 25-30 अङ्क 40 अङ्कको बढाइ चाहिँ मजबुत बढाइ हो। यस्तो बढाइ भयो भने घटाइ कम हुन्छ र यहाँ शक्ति सञ्चित लिएर यो भूकम्प पछिको थलथलेर ट्याक्क बनेको ठाउँहरू चाहिँ छ। मलाई त लाग्छ अबको लगभग 30-34वटा ट्रेड डेले चाहिँ यो बजारलाई चाहिँ 3200 कटाउँछ कि भन्ने मलाई लाग्छ। अब कटाउनको लागि केही पोलिसी त चाहियो। त्यो पोलिसीको लागि अहिले बार्गेनिङ गरेका रहेछन्। लगानीकर्ताको महासङ्घ त छैन। अब महासङ्घ बन्नलाई म एक्लै बनाउन मिल्दैन, त्यो अविनाश भाइले बनाउनु नि दाइ तपाईँ। अरे बाबा, एक्लै बन्ने भएको भए म एक्लै सबै देखाइदिइहाल्थेँ नि, बनाउन सकिँदैन नि त। एक्लै एक्लै बनाउनु तपाईँ उता फर्किनुहुन्छ, आउनु न तपाईँ र मिल्यौँ भन्नु भने तपाईँ नै म भ्याउँदिनँ भन्नु होला होइन। यहाँ बसेको ल बस्यौँ, यहाँ टेबल गरौँ, चिया खाउँ, आउनु न तपाईँ पनि आधा खर्च झिकौँ यो टेबलमा बसेर भन्नु, तपाईँ हे म पैसा झिक्ने, महासङ्घ पनि बनाउने मै झिक्ने भन्नु होला। त्यसकारण भन्न सजिलो छ क्या, गर्न चाहिँ गाह्रो छ होइन। महासङ्घको कुरा नउठेको होइन, उठिरहेका छन् अहिले पनि होइन, गरौँ भन्ने कुरामा। अब तर त्यहाँभित्र पनि त जुङ्गाका लडाइँ छन्।
अब टप टप बिचको पनि लडाइँ छ हेर्नुहोस्। अब क्लियर बोल्दाखेरि त मान्छेको नामै तोक्नु त मैले मिलेन, मलाई त थाहा छ नि त होइन। टप टप लेभलको मानिसहरू पनि एकै ठाउँ राखेर म आफै वार्ता गर्न सक्दिनँ, हो फरक फरक रूपमा वार्ता चाहिँ गराएको चाहिँ छु होइन। म त मैले झुकेर जानुपर्ने म पनि होइन, तर लगानीकर्ताको हित होस्, हाम्रो मार्केटलाई दरिलो टाइपको यो सिस्टम पनि अन्तर्राष्ट्रिय स्तरको होस् र नेपालको स्टक मार्केटमा पनि विदेशी लगानीकर्ता छिराउन सक्ने कानुनको हिसाबले बनुन् भन्ने धारणा हो। यो मार्केटै अन्तर्राष्ट्रियमा पनि देखेको होस् क्या, इन्डियाकोबाट हेरे पनि अमेरिकाबाट हेरे पनि नेपालको मार्केट पनि देखियोस् होइन। यस्तो सोच राखेको मान्छेले सानो कन्जर्भेटिभ सोच त अवश्य पनि म राख्दिनँ। यसको लागि महासङ्घ बन्नु, महासङ्घ किन बन्नुको लबिङ गर्नको लागि हो। आज सन्तोष नारायण श्रेष्ठलाई भेट्न जाँदा के भनेर भेट्ने भन्दा एउटा ट्रेनर, एउटा लगानीकर्ता भनेर भेट्नु पर्यो मैले भने। महासङ्घ थियो भने महासङ्घ जान्थ्यो नि त भेट्न, स्वागत गर्न, हाम्रा बुदा बुदामा छलफल हुन्थे होइन, उनीहरूले पनि कसको कुरा सुन्ने भन्ने कुरा चाहिँ हो। अब यहाँका जो पोलिसी मेकर छन् उनीहरू सबै कामै गर्न आएको हुन् भनेर चाहिँ हामीले सम्झिनु हुँदैन। कोही कोही कमाउन पनि आएको, कसरी कमाउँछन् त्यसको फरक पार्ट छन्, त्यहाँ कसरी हलो अड्काइन्छ त्यो फरक पार्ट छ। यस्ता पार्टहरू छन् हाम्रो बजारमा, लुपोलहरू छन्, लुपोलहरू खेल्छन्। त्यसकारण कहिलेकाहीँ त्यो लुपोलको विरुद्धमा तपाईँ यत्रो गर्ने, तपाईँले यस्तो गर्दा हुने भनेर दिपेन्द्र अग्रवालजी डाइरेक्ट खोलेर बोल्नुहुन्छ नि त होइन, काहीँ काहीँ होइन। अब हामी बोल्न सकेको छैन होला होइन, अब त्यसमा हामीले दाना पानी लिएर बोल्न नसकेको त होइन। हामीले के चिडाउनु होइन, म काट्नेले हात चाट्छ भन्ने हिसाबले मार्केटको लागि मात्रै आजको दिनमा उनीहरूसँगै मिलेर मैले जानुपर्छ नि त। आजको दिनमा उनीहरूसँग मिल्दै मिल्दै नीति बनाउँदै जानुपर्छ। अहिले नै तिम्रा दल तिम्रा गर्दै जाने हो भने त कुरै मिल्दैन। म त जहिले कङ्ग्रेस हो भने त म त एमालेका साथीसँग किन मिलेको छु? केपी बा मेरो मलाई मान्नुहुन्छ, म पनि उहाँलाई मान्छु। केपी बा, अब केपी बाको झोले त होइन म। अब कुरो यति गरेपछि उहाँसँग डाइलग हुन पायो नि त होइन। बा यसो यसो गर्दा मार्केटले यो रूप दिन्छ र यो ठाउँ छ। अब मैले मार्केट क्याप निकाल्ने सिस्टम र जिडिपीलाई पनि रियल जिडिपी प्लस रिमिटेन्सलाई पनि जिडिपीको कति पर्सेन्ट जोड्ने भन्ने हिसाबलाई सिकाउनु पर्ने हुन्छ बाध्यतावश। किन अब आफै हेर्नु न, 200 अर्बको एक्स्ट्रा पैसा निक्ल्यो केमा, मार्केटसँग क्यालकुलेसन गर्ने भए हाम्रो यो विशाल बजार कम्पनीको अब 200 अर्ब पैसा बढी मार्केट क्यापै बढेर जाने कम्पनी देखियो भने त तपाईँलाई त जिडिपी सँगसँगै स्टक मार्केटको रहन्छ। अब त सामाजिक सञ्जाल र मिडियाले त बजार 3200 नकटिकन अस्तिको भन्दा माथि हुन्छ। अब हामी 56 खर्बको जिडिपी छ होइन, अब लगभग अब 80-90% हामी पुग्न आँटिसक्यौँ। जिडिपी बराबर भयो मार्केट अब झर्छ भन्छ भने चाहिँ 3200मा जिडिपीलाई भेट्छ, जिडिपी सँगसँगै 32-3300मा हाम्रो मार्केटले भेट्छ। अब त्यस्तो हुँदा त हामीले साना साना कुरा पनि तपाईँले बुझ्नु पर्दो रहेछ है। मार्केट क्याप कसरी निकालिन्छ, अब यो फन्डामेन्टली कुरा हुन्, टेक्निकलले भए पनि त जान्नु पर्यो नि यार मार्केट क्याप मिस्टेक रहेछ, जिडिपी भनेको यो रहेछ, जिडिपीमा ग्रे एरिया रहेछन् होइन, रिमिटेन्समा जोडिँदै जिडिपीलाई रिमिटेन्समा जोडिँदै रहन्छ, रिमिटेन्सका केही पार्टहरू मार्केटमा आउँदो रहेछ, देशमा भएको जुन डलर सञ्चित छ त्यसमा डलर सञ्चितमा रिमिटेन्सको ठुलो हात छ। यो कुरा त हामीले तपाईँहरूलाई बुझाउने हो नि त। कुरो यसरी बुझ्दै जानुपर्छ कि एउटा कम्पनीको बारेमा के लेखेको, फेसबुकमा के लेखेको, फेसबुकमा त जोक्स पनि लेखेको हुन्छ, येल्लो कलरमा आएको यदि जोक्स नै हो भने ग्रिन कलरमा आएको केही तपाईँलाई पनि नलेज होस्, इन्फर्मेटिभ कुराहरू हुन्, तपाईँलाई पनि बजारले हित गरोस् भन्ने हो। मलाई बजार बढ्दा त बजारका जुनै स्टक बढ्दा त मेरो लागि त नेप्से बढ्नलाई काम दिन्छ नि त। नेप्से बढ्नलाई काम दिनु भनेको त मैले बोलेको ठाउँमा बजार पुग्छ भन्ने हो नि त होइन। तर बजार चाहिँ कस्तो हो भने अब यो वर्ष लास्ट इयर जस्तो छैन नि त। यो वर्ष सायद कन्टिन्यू वा एउटाको रिजल्ट नआइकन अर्को वा हप्तामै तिनवटा तिनवटा वा महिनामै 10वटा जति स्टकहरू चाहिँ नयाँ आइपिओहरू रूपमा चाहिँ आउन सक्छ होइन। अब लाइनमा छन् होइन, असारसम्मलाई दिने भए लगभग महिनामा 10 वटाभन्दा बढी कम्पनीको आइपिओ निकाल्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। अब यो कम्पनी लिस्टेड हुँदै जाँदा फास्ट लिस्टेड हुन्छ हेर्नुहोस्, फास्ट लिस्टेड हुन्छ अबदेखि त 15 दिन 10 दिनमा यो कम्पनीले पनि बजारमा पर्फर्मेन्स देखाउँछ। त्यसकारण नेप्से बढ्नमा चाहिँ ठुलो मद्दत गर्छ, नेप्से बढ्नलाई चाहिँ मद्दत गर्छ। अब यो मद्दतमा 3200 कटिसकेपछि अलिक फरक हुन्छ, कुरो यति हो। त्यो माहौल फरक हुँदा त्यो माहौल अनुरूप तपाईँहरू हिँडिदिनुहोस्, त्यो माहौल अनुसार तपाईँलाई प्रफिट बनाउनुहोस्। कमाएको सबै पैसा स्टकमा मात्रै नहाल्नुहोस्, कमाएको पैसामा केही फन्डहरू पनि आफूलाई ब्याकअप फन्डहरू पनि जरुरी जरुरी ब्याकअप फन्डहरू पनि बनाउनुहोस्। यो कुरा पो मैले राख्नलाई तपाईँहरू सँगसँगै छलफल गरौँ भन्न खोजेको। ल अहिलेलाई म विश्राम लिन्छु, तपाईँका केही क्वेरिजहरू हो भने त्यो क्वेरिजमा छलफल गरौँ ल। हस्, धन्यवाद।
केही मैले अलिकति क्वेसन राखौँ कि सुभाष सर, के गरौँ?
एकछिन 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 एकछिन, पालो आउँछ, म भन्दैछु।
पालै पिलो बिएसजीले थियौँ अनि पालै पिलोको मैले जानेको कुरा गरौँ, अरू अरू साथीहरूले पनि त्यसै गरौँ।
मलाई पनि जिज्ञासा छ है सर।
हस् सर, सबैको पालो आउँछ साथीहरू, एकछिन है, सबैको पालो आउँछ, म पालै पालो आउँछु। अनि सुभाष दाई, यो अहिलेको करेन्ट इकोनोमी, अहिलेको जुन इकोनोमी चलिरहेछ, बिजनेस मन्दी, रिसेसन, यो अवस्थाले यो यही स्विङमा अथवा चाहिँ 3200 काट्छ भन्ने तपाईँलाई लाग्छ यही अवस्थाले, अथवा चाहिँ यही अवस्थामा तपाईँलाई यो जनवरी फेब्रुअरी अथवा चाहिँ 2-4 महिना अथवा चाहिँ यो अवस्था तपाईँलाई के लाग्छ दाइ? यो यसो राखिदिनु न यो विषयमा पनि।
राष्ट्र ब्याङ्कले अलिकति खुकुलो खालको नीति बनायो भने हाई क्याप चल्छ, हाई क्याप चल्यो भने 3200 चाहिँ काट्छ भन्ने लाग्छ। र अब एकर्डिङ टु ब्याङ्कर भन्नु पर्यो, मैले ब्याङ्करको हिसाबमा हेर्ने भए लास्ट इयरको भन्दा राम्रो रिजल्ट चाहिँ अस्ति फर्स्ट क्वार्टर देखाए। यसलाई सुहाउँदिलो रिपोर्टहरू चाहिँ हामी योभन्दा राम्रो रिपोर्टहरू चाहिँ हामी सेकेन्ड क्वार्टरमा निकाल्छौँ भनेपछि सेकेन्ड क्वार्टरको रिपोर्ट माघ 7 गते आउँछ, त्यो रिपोर्टको आधारले पनि बजार चाहिँ चल्छ भन्ने मलाई लाग्छ। र 3200 चाहिँ माघको सेरोफेरोमा चाहिँ बजार चाहिँ बढ्छ र 3200 कट्छ भन्ने मेरो अनुमान चाहिँ हो।
सुभाष सर,
अनि यो करेन्ट, यो अरे यो करेन्ट इकोनोमीको रिलेटेड
हाई क्याप चल अलिक होइन, हाई क्याप त चल्नै पर्छ, हाई क्याप चल्नै पर्छ, हाई क्याप चलेन भने 3200 कटाउन चाहिँ अलिक अप्ठ्यारो।
होइन, सुभाष सर, सुभाष सर, सुभाष सर नमस्कार। अब म सानो लगानीकर्ता हो।
एकछिन एकछिन साथीहरू, यसमा
यसो यसो यसो
गोपाल सर तपाईँलाई मैले तल फालेँ है।
पालै पिलो।
वान मिनट है।
गोपाल सर तपाईँलाई मैले तल फालेँ है, सरी। अनि सुभाष दाई, यो अहिले अब यो मौद्रिक नीतिको बारेमा केही अपडेट हुनुहुन्छ तपाईँ? कहिले आउने अथवा केही छ अथवा केही न्युज चाहिँ सञ्चार माध्यममा आएको केही फलो गर्नु भएको छ मौद्रिक नीतिको समीक्षा?
अब मौद्रिक नीतिको समीक्षा मेबी फ्राइडे आउँछ, अब कता सूत्र अनुसार होइन, सूत्र अनुसार फ्राइडे आउँछ वा यही कर्णालीको केही विषय वा आजको बजार भाउको विषयले गर्दा केही कुरा रोकिएको पनि हुनसक्छ उहाँहरू होइन, केही छलफल गर्नुपर्छ भने उहाँहरू मिन हेर्नुहुन्छ नि, मिन हेर्नुहुन्छ, मिन होइन व्यक्तिमा इगो शान्त त हुन्छ भनेपछि कति मिन हेर्नुहुन्छ भन्ने कुरै नगरौँ।
हजुर,
यो अब कैयौँको टपिक्सहरूमा ठुलालाई कसरी राष्ट्र ब्याङ्कले कुनै कुरामा काम गर्न अड्कायो, यो कुरा अब फरक पार्ट होइन, तर अड्काउने ठाउँमा अड्काउँदो रहेछ भनेपछि अब यो टपिक चाहिँ अलिकति संवेदनशील टपिक्स नै थियो क्या होइन। संस्थागत सुशासन एकैचोटि राष्ट्र ब्याङ्कले चिठी काट्दैन हेर्नुहोस्, एकैचोटि चिठी काट्न त काट्छ, त्यो चिठी चाहिँ आन्तरिक चिठी हुन्छ कि कर्णाली यसरी डाइरेक्ट देखिने गरी हामीलाई देखाउने गरी चिठी चाहिँ काट्दैन, उसलाई काट्ने चिठी चाहिँ आन्तरिक चिठी काटिरहेको हुन्छ। तिनचोटिसम्म काटिसकेको थियो मेरो विचारमा पहिल्यै, तर त्यसलाई उहाँहरूले पन्छ्याउनु भयो वा ढाकछोप गर्नुभयो। अब लास्ट इयरको उहाँहरूको वार्षिक किताब हुन्छ, प्रतिवेदनमा पनि लेखेको हुन्छ, राष्ट्र ब्याङ्कले कुनै गम्भीर प्रश्न उठायो भने त्यो प्रतिवेदनको अन्तिम पेजमा छाप्नुपर्छ। यदि छाप्नु भएको रहेछ भने त्यो लास्ट इयर पनि गम्भीर प्रश्नमा पर्छ। यो पत्र चाहिँ अब आउने इयरमा छाप्नुपर्छ उसले आफ्नो वार्षिक प्रतिवेदनमा। यदि त्यहाँ छापिएको रहेछ भने, चाहिँ त्यहाँ उसले एक दुई म पनि त भएको छु, राष्ट्र ब्याङ्क आएर एकैचोटि घक्रो गर्दैन क्या, मिस्टेक रहेछ भने तपाईँले यहाँ गल्ती गर्नुभयो,
ए भैया, ए हेलो भैया,
सच्याउन टाइम दिन्छ, बुझ्नु भएन? यहाँ सच्याउँदा सच्याउँदा लुकायो वा सच्याउने ठाउँमा लुकाएको रहेछ भन्ने थाहा पायो भने चाहिँ टाइट गर्न सक्छ।
ए भैया, हेलो भैया,
कुरो यति है।
हेलो भैया।
सरी फर इन्टरप्ट। अनि सुभाष दाई, यो अहिले जुन छ नि यो अलिकति यो कुलमान घिसिङ सरकार, यो रवि लामिछाने, त्यसपछि दुर्गा प्रसाई, यी केसहरूले चाहिँ अझै हाम्रो बजारलाई इफेक्ट अथवा केही देख्नु भएको छ यो विषयमा? यसो राखिदिनु न।
यो राजनीतिक केस हुन्, कहीँ दुर्गा प्रसाई चाहिँ अलिक छिटै छुट्न सक्छन् होइन। रविलाई चाहिँ अब नछोड्न सक्छन् है। अब यस्तो टेलिफोनिक अफ त भएको होइन र यस्तो हुन्छ नि, प्रमाण अदालतले भनेको प्रमाण हेर्छ, प्रमाण उहाँको अलिक पुऱ्याउँदैछ सरकारले, प्रमाण पुऱ्यायो भने उहाँ चाहिँ थुनिन सक्नुहुन्छ वा जरिमाना हुनसक्छ होइन। अझै एउटा मिडियामा लेखिएको अनुसार हो होइन त्यो थाहा छैन, निकिता वा उहाँकै ब्याङ्क एकाउन्टमा पैसा बाहिरबाट समेत आएको वा गएको पैसा यहीँबाट सहकारीको भ्रष्टाचार गर्यो अनि विदेश गएर रिमिटेन्सको रूपमा आएर वैधानिक मान्न खोजेको रहेछ केहीमा भने त्यहाँ सम्पत्ति शुद्धिकरण पनि लागु हुन्छ। हेर्नुहोस्, यस्ता कुराहरू चाहिँ छन्। त्यसकारण सरकारका मान्छेले उहाँभन्दा ठुल्ठुला गल्ती गरेका होलान्, तर प्रमाण हुँदैन र पक्राउ खाँदैनन्, पक्राउ प्रमाण राख्दैन नि त प्रमाण। तर उहाँको चाहिँ प्रमाण भयो भने प्रमाणले बोल्ने हो भन्छ पनि, प्रहरीले पनि भन्छ। 199वटा अपराधी छुटुन् जसको प्रमाण छैन, तर एउटा अपराधी पनि नछुटोस् जो प्रमाण भएको हो होइन। अब प्रमाण भएको हुनाले रविलाई चाहिँ थुन्न सक्छन्। यसले स्वतन्त्र पार्टीलाई केही ह्याम्पर त गर्छ। अब यहाँ मिस्टेक रहेछ भने अध्यक्ष चेन्ज गरेर वा उहाँहरूले राजनीतिक रूपमा भोलिको दिनमा म यो ठाउँमा पुग्छु भनेर एक व्यक्तिसँग सती जानु हुँदैन मेरो भनाइ चाहिँ होइन। यदि अब प्रमाण पुग्यो, उहाँभन्दा ठुला गल्ती गरेको छैन राज्यमा भनेर सोधौ भने त म छन् होला भन्न चाहिँ सक्छु, तर प्रमाण छैन भने सकियो। प्रमाण नभएपछि त त्यो भएन। उहाँको प्रमाण पुऱ्याएको हुनाले दुर्गा प्रसाई त केही साइबर क्राइम हो, उहाँलाई अलिक बोल्न बन्देज गराउँछन् होला। अब उहाँले अलिकति केही कुरा चाहिँ निकाल्न खोज्नु भएको छ भने पनि उहाँले नराम्रो कुरा त होइन, उहाँलाई अलिकति नजिकबाट केही कुरा चाहिँ थाहा नै होला, उहाँहरूसँग ठुल्ठुलो पावर भएको हुनाले होइन। मैले कम्बोडियाको बारे पनि लेख्दै गएको थिएँ, कम्बोडियाको स्टक मार्केटमा लगानी गर्न सजिलो छ होइन, हाम्रो केवाइसी मेन्टेन गर्नुपर्छ, त्यहाँको केन्द्र ब्याङ्कलाई पनि सूचना गर्नु पर्दैन। हेर्नुहोस्, त्यहाँको सजिलो भएको हुनाले घुसको पैसा तलाग्न सक्ने ठाउँ हो, तर कसको पैसा त्यहाँ हुनसक्छ भनेर छ कि छैन नेपालीको त म भन्न सक्दिनँ। लगानी गर्नलाई चाहिँ इजी ठाउँ हो, इजी ठाउँ होइन, इजी ठाउँ हो। जस्तै नेपालीले भारतमा लगानी गर्न खोज्यो भने इजी तरिकाले मिल्न सक्छ नि त, 2-4 हजार 5 हजारमै आधार कार्ड बनाइदिन सक्छन् भारतमा, वा आधार कार्ड बनाउनलाई यो यो क्याटेगोरी पुग्यो भने नेपालीको आधार कार्ड बनाइदिने कानुन बनाइदिएको छ भारतले। भारतमा नेपाली भई भए पनि लगानी गर्न सक्छन् र गरेको हुन सक्छन्, त्यो फरक पार्ट नि होइन यस्तो। तर त्यस्तै त्यहाँ झन् इजी बनाइदिएको छ नि त, इजी भएको हुनाले त्यो हुनसक्छ भन्न खोजेको। तर त्यहाँ कसको भ्रष्टाचार छ के छ त्यो म भन्न सक्दिनँ, म त्यहाँसम्म डिटेलमा हेर्न सक्दिनँ, मसँग त्यो पावर पनि छैन। इजी कन्ट्री हो है भन्ने चाहिँ थाहा छ मलाई, इजी कन्ट्री हो भन्ने चाहिँ थाहा छ। कुरो यति हो। अब यसले ठुलो हलचल ल्याउँदैन, अब मुभमेन्ट ल्याउँदैन। र काङ्ग्रेस एमाले लाई के चाहिँ थाहा छ भने यदि यो जोइन्ट चाहिँ भत्काउनु हो भने फेरि यी दुइटै हामी 84मा हुँदैनौँ भन्ने चाहिँ थाहा छ। त्यसकारण काङ्ग्रेस एमाले सत्ता चाहिँ भत्काउन खोज्दैन, भत्काउन खोज्छ भारतले, यो मलाई थाहा छ होइन, भत्काउन खोज्छ, केपी बालाई मन पराउँदैन होइन, त्यसकारण भारतले भत्काउन खोज्छ, अमेरिकनले भत्काउन खोज्छ, एमसिसीको उसका केही छन्। अब त्यो संसारको बाट हेर्ने भए मैले फेरि सेयर बजारभित्रै म लबी र गुटबन्दी पनि पढाइदिन्छु। लबी र गुटबन्दीमा कस्तो हुन्छ, संसारको ग्रे मार्केट कस्तो, भारतले अहिले यो कमाएको पैसा कसरी पैसा कमायो, भारतले भारतसँग आफूसँग तेल आफै किन्छ संसार अरू देशबाट, तर भारतले सबैभन्दा बढी तेल बेच्यो अहिले जर्मनी फ्रान्सहरू जस्तो। युरोपमा पनि 33% तेल भारतले बेच्यो नेपाल जस्तै। कसरी बेच्यो त युरोपमा भन्दा अमेरिकनको सपोर्टले बेच्यो होइन। त्यो त अब रुसको तेल ग्रे मार्केटमा किन्यो होइन, अन्डरबाट किन्यो, थोरै दाममा किन्यो, अमेरिका र भारतले नै किने अनि लगेर फेरि युरोपमा बेचेर भारत पैसै पैसा बनायो भारतले। यो फरक पार्ट। अब यो पनि हुन्छ, राजनीति हो रहेछ संसारमा होइन। अमेरिकन राजनीतिभित्रको लबिजम छ, अमेरिकन गुटबन्दीको लबिजम स्टक मार्केटमा पनि हुन्छ नि। कोही स्टक मार्केटको मै हुँ भन्नेले पैसा भएर ऊ सँगसँगै अरू 50जना मान्छेलाई पनि कमाइदिएको हुनसक्छ नि, ग्रुपमा सेयर किनाएर म अगाडि बढाइदिन्छु तानै भनेर पैसा भएको पावर देखियो नि त। अमेरिकनको पावर जस्तो स्टक मार्केटमा पैसाको पावर हुन्छ। मनी is muscle हो स्टक मार्केटमा। मसल हुनेले त जे गर्न सक्छ पैसाको मसल। अब त्यो मसलको दारा सारा भत्काइदिन खोज्छ कि त्यो दारा चाहिँ कहाँबाट छ त्यो मसलको पैसा भन्ने भए ऋणबाट रहेछ भनेपछि सेयर लोन त्यसलाई टाइट गरिदिने, उसले कस्तो कम्पनी किन्छ त्यस्ता कम्पनीलाई सेयर नदिने, यस्तो गराइदिन चाहिँ सक्छ राष्ट्र ब्याङ्कले होइन। हिजो अस्ति त्यो यतिवटा कम्पनी मात्रै भनौँ त्यो चाहिँ त्यो डिलरको लागि हो। भोलिपछि अन्तर्राष्ट्रिय लगानीकर्ता आयो भने पनि नेपालको अहिलेको मार्केटमा लगभग 270-300वटा कारोबार हुन्छ भने 100 वा 120वटा मात्रै कम्पनी विदेशीले किन्न पाउँछन् क्या, सबै किन्न पाउँदैन नि त। अब त्यहाँ त्यो भनौँ भने तपाईँ फेरि रिसाउनुहुन्छ नसुनाएको मैले। अब विदेशी भयो भन्दैमा 10 करोडको कम्पनीमा सेयर किन्न पाइन्छ त? पाइँदैन नि त। विदेशीले छिराएपछि कम्तीमा 2 करोडभन्दा बढी किता भएको भनेको मतलब मिनिमम 2 अर्बभन्दा माथि पुँजी भएको कम्पनीमा मात्रै विदेशीले सेयर किन्न पाउने भनेपछि 20 लाख 50 लाख जस्तै फाइनेन्स माइक्रो फाइनेन्सहरू भनेको छिमेक डिप्रोक्सहरू ठुल्ठुला पुँजी भएको चाहिँ पायो, सानो पुँजी भएको त नपाउँदो रहेछ, यस्तो भन्न खोजेको है। त्यहाँ त्यस्तो हुन्छ नि त होइन। अब यति यसरी बुझाउँदाखेरि फेरि मेरो चाहिँ कम्पनी 15 करोडको थियो, मेरो कम्पनी चाहिँ नपाउँदो छ, के विदेशी ल्याउनु भन्नुहुन्छ तपाईँहरूले भनेर क्लियर नभनेको होइन। अब त्यो पढाएको टपिकसँग पढाएको, अब युट्युबमा हालेको कुरा त 3 घन्टाको 2 घन्टाको हुन्छ नि त, पढाउँदा त म 10 घन्टा पढाउँछु नि त। 10 घन्टा कुरामा यो कुरा चाहिँ नहाल्नु है सुरजजी भनेकै हुन्छ मैले होइन, किन तपाईँले बुझ्नुहुन्न भनेर त तपाईँले मलाई गाली गर्नुहुन्छ भनेर होइन। मैले त सिम्पल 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 कुरा पो हाल्न लागेको हुन्छ त, युट्युबमा सबै कुरा हालिँदैन, अब अनलाइनमा सबै कुरा पढाइँदैन। यहाँ यसरी भने जस्तो यो युट्युबमा आयो केही फरक पर्दैन नि त। अब त मान्छेले बुझ्दै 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 गयो नि त, सबै कुरा बुझेन भन्दा गाह्रो हुन्छ, मृत्यु हुनसक्छ सम्म भनौँ भने त ए मर्न पनि मान्छे त मरिँदो रहेछ नि त होइन। कसैलाई पनि छोराछोरीको मृत्यु हेर्न मन पर्दैन नि त, तर छोराछोरी पनि मर्न सक्छन्, यो त मैले भन्नु पर्यो नि त होइन। अब मरेपछि आफू मर्ने त छोराछोरीको मृत्यु हुनसक्छ, बच्चा बिहे गरेको जोडीले बच्चा पाउन सक्छ, बच्चा चाहिन्छ, तर जन्मेको बच्चा मर्न सक्छ, यो त मैले भनिदिने हो नि त होइन। कुरो यति हो, मार्केटमा नाफा घाटा हुन्छ। अब स्टक मार्केटमा आएपछि नाफा घाटा हुन्छ, यो त मैले भनिदिनु पर्यो। अब मेरो दाइले तैँलाई यसरी एनआइसीको बारेमा तँलाई गाली गरेको मलाई पनि मजा लाग्दैन भाइ। अहिले चाहिँ जे भने पनि जुनैसुकै कम्पनीको नाम भन तैँले, केही छैन सेयर किन्नलाई, घाटा भयो भने 10%मा निक्लिनु है भनिदिनु, अनि त्यति भए तर पाप पनि लागेन। घाटा हुँदाखेरि 10%मा निस्किनु भन्नु तैँले भन्थ्यो कि मेरो दाजु, आफ्नै दाजु हो, ऊ चाहिँ ट्रेडर हो होइन। अब ट्रेडरलाई ऊ त के भन्छ, नयाँ मान्छे आए हुर्र आउँछ नि त, मैले त पैसा कमाउनै हो मार्केटमा, आखिरी म ट्याक्स तिरेको छु, मैले सरकारको ट्याक्स तिरेको छु, अब यो पुस्तकको हिसाबले टक्क मान्छे आउँछन्, सेटअप बनाएको कम्पनी म किन्छु, टेक्निकल हिसाबले हेर्छु, अब मलाई फन्डामेन्टल चाहिँदैन, टेक्निकलको सेटअपमा म किन्छु, टेक्निकल सेटअपमै बेच्छु, म ठुलो नाफा पनि खोज्दिनँ, ठिक्कको नाफा खेल्छु, कहाँ अपरेटर छिरो कहाँ ट्रेडर छिरो म थाहा पाउँदिनँ, म उसको सेटअप छिरो, मेरो सेटअपमा यो मानिसले लेखेको यो पुस्तकको सेटअप अनुसार यो हिसाबले यहाँनिर चाहिँ मैले इन्ट्री गर्न मिल्छ र यो ठाउँमा मैले स्टप लस लिएर यहाँनिर चाहिँ प्रफिट गेन गर्न सक्छु भन्ने लाग्यो भने म छिर्छु, ऊ आफू भन्छ। तपाईँहरूले पनि यही कुरा, नयाँ मान्छे नोक्सान नहोस् भन्ने मेरो धारणा। तपाईँहरू पर्फेक्ट हुन्छ, हाइली स्किल्ड हुनुहुन्छ, स्टक मार्केटमा रहनुहोस्, घाटा नाफा हुन्छ यो फरक बाटो। घाटा हुँदा आत्तिने धेरै नेपाली छ नि त, र घाटामा नेपाली निक्लिन चाहँदैन, नेपाली गोर्खे हो नि त होइन, घाटामा निस्किन चाहँदैन नेपालीहरूले। त्यसकारण घाटा भए पनि उसले सेयर किनेपछि नाफै हुनुपर्छ र घाटामा चाहिँ म निस्किन्न भन्ने टाइपले मानिसहरू बस्ने हुनाले नोक्सान भएको, म पनि नोक्सान भएको कारण त्यो हो नि त, म घाटामा निस्किन नचाहने। अब 1200मा किनेको नेपाल सेयर मार्केट 2200मा नबेच्ने, 2400 खोज्ने, अब 600मा बेच्छु त 1000मा बेच्छु त भरे त जिरो भयो त के गर्नु। अब 600मा बेचेको भए पनि त्यो पैसा 10 लाख हुन्थ्यो, 10 लाख रुपियाँले अलिक राम्रो कम्पनीमा सरेको भए पनि आज 2-4 करोड हुने रहेछ। तर ननिक्लिँदाखेरि म नोक्सान भएँ, नराम्रा कम्पनीमा ननिक्लिँदाखेरि। त्यस्तो तपाईँहरूलाई ननिक्लिँदाखेरि कहिलेकाहीँ घाटा हुन सक्दो रहेछ, दीर्घकालीनमा लामो बस्दाखेरि नोक्सान। अब एउटा इजरायलमा दिदी हुन्थ्यो, उहाँले पनि त्यो कम्पनीमा 30 लाखको सेयर किन्नुभएको रहेछ, ब्याङ्क बन्छ भनेर। समाचार त ब्याङ्क बन्छ भन्ने थियो नि त त्यो Nepal share market and finance होइन। अब तपाईँले त्यो कहानी किताबहरू त्योका न्युज पेपरहरू छन्, त्यसका न्युज पेपरको अर्धकट्टी सायद मसँग काहीँ न काहीँ होला, मैले त्यो चटपटीलाई चाहिँ बेचिनँ होइन, ती टुक्रा टुक्री छन् होला मसँग न्युजहरू होइन। ब्याङ्क बन्ने कुरामा अब व्यक्तिले घोटाला गर्यो, यस्तै संस्थागत सुशासनभित्र भएन, एक व्यक्तिले गर्यो नोक्सान भयो, यो कुरा पो मैले सुनाएको त। म कर्णाली विकास ब्याङ्क भाउ नबढोस् भन्न खोजेको चाहिँ फेरि पनि होइन। तपाईँले एउटा कम्पनीको नाम लिएर मलाई चाहिँ कसैको लगानीकर्ता हुन्छन्, त्यहाँ पनि सेयरधनी छन्, त्यहाँ पनि घाटा नाफा छ भन्ने कुरा हो। अब घाटा नाफा हुन्छ यति कुरा चाहिँ बुझाइदिएको मात्रै हो। धन्यवाद।
धन्यवाद सुभाष दाई। अब चाहिँ साथीहरू क्वेसन लिनु पऱ्यो। ज्वाला सर, तपाईँको मार्केट रिलेटेड केही तपाईँले राख्नुपर्ने केही छ अथवा सुभाष दाईलाई केही प्रश्न छ भने चाहिँ राख्न सक्नुहुन्छ है। सुभाष के भन्छ ज्वाला सर? म पालै पालो आउँछु सबैसँग। ठिक छ, उहाँ अलिक बिजी हुनुहुन्छ अथवा के छ, माइक खुलेन। के छ एलेक्स सर, तपाईँसँग चाहिँ केही क्वेसन अथवा चाहिँ केही जिज्ञासा अथवा केही छ एलेक्स सर सुभाष दाईलाई?
सुभाष दाई नमस्ते।
एक्स।
यो चाहिँ अहिले हाम्रो यो क्यापिटल दरबार भन्ने युट्युब च्यानलमा नि लाइभ भइरहेछ। त्यहाँ चाहिँ कमेन्टमा सोधिराख्नु भएको छ होइन, दुईजना हाम्रो एकजना सुभाष घिमिरे भन्नेले सोध्नु भएको छ, यो हाई क्याप कम्पनीहरू जसले डिभिडेन्डहरू दिन्छन्, इपिएसहरू राम्रो भएको कम्पनीहरू, त्यो चाहिँ कहिलेदेखि बढ्छ सोधिदिनुहोस् न भनेर भनिराख्नु भएको छ।
त्यस्तो ठ्याक्क डेट चाहिँ हामीलाई थाहा हुँदैन होइन। अब चाहना चाहिँ राष्ट्र ब्याङ्कको पनि चाहना अर्थात् पोलिसी मेकरको चाहना भनौँ, हाई क्याप चलोस् भन्ने चाहना छ। हाई क्याप मात्रै नभएर फन्डामेन्टली कम्पनीहरू हाई क्याप पनि छन्, त्यो कम्पनीहरू चलोस् भन्ने चाहना चाहिँ छ होइन। त्यो चल्दाखेरि ऋण लिने क्यापेसिटी तपाईँहरूको बढ्छ भन्छ, हो पनि यसो हेर्दाखेरि ऋण लिने क्यापेसिटी पनि बढ्छ। अब केही नभएको कम्पनीलाई ऋण नदिने भनेर हामीले आन्तरिक सर्कुलर पनि गरिदिएका छौँ। त्यसपछि त्यस्तो कम्पनीहरूमा मानिसहरूको आँखा लागोस् भन्ने हाम्रो पनि धारणा हो भन्ने राष्ट्र ब्याङ्कको पनि चाहना छ। तर मैले यति गतेदेखि यसैबाट चल्छ भन्न चाहिँ म सकिनँ। हाम्रो बजार डिमान्ड एन्ड सप्लाईले खाएको बजार छ होइन, र ग्रुप ट्रेडहरू ठुलो छ। अब ग्रुपमा पनि अब त्यहाँ चाहिँ प्यारामिट छ नि त, टप लेभलको छ, त्यसपछि मुनि मुनि हुँदै ठुल्ठुला ग्रुपहरूको समूह छ। अब ग्रुपहरूले उहाँहरूको ग्रुप फन्डहरूलाई चाहिँ सकभर लो क्यापमा किता थोर भएपछि त्यसलाई कितालाई चाहिँ एकदम कज्याएर राख्न पाए अनि त्यो थोथोरै सेयर मात्रै मार्केटमा आएर बजारमा बढाउन सकिने हुन्छ लो क्यापमा, त्यस्तोमा आँखा गइरहेको अवस्था चाहिँ छ। अब यस्तो सधैँ भइरह्यो भने के गर्छ भन्दा पोलिसी मेकर कुर हुन्छ। पोलिसी मेकर कुर हुनु भनेको नीति टाइट बनाउँछ, जसले हामीले सोचेको बुल वा हामीले देखेको छाया प्रतिबिम्बहरू चाहिँ नेगेटिभ हुनसक्छ, जसले एउटा सानो मिस्टेकले कत्रो बजार इम्प्याक्ट पर्छ भन्ने कुरा भारत हेरौँ वा हिजो कुनै दिनको भारत भन्न खोजेको 2008तिर सानो मिस्टेकहरू पोलिसीमा भयो भने वा अस्ति 3200देखि लिएर आएको यो बजार हेरौँ वा नीतिगत रूपमा देशको अर्थमन्त्रीले बोलेको बेला सेयर बजारलाई जुहाओ भनेको बेलाको बजार हेरौँ, जो बजारले 75% बजार स्ल्याक भएको थियो, यहाँ पनि हामी 50%को हाराहारी बजार स्ल्याक भयो, 40-45% जति होइन। एउटा दुइटा नीति टाइट, मान्छेलाई ऋण खान त दिने नै रहेछ, 4-4 करोड तिनवटा ब्याङ्क भनेर त्यो मान्छेलाई चाहिँ इरिटेट गराइदिएको नि त होइन, दुःख दिएको, सङ्कट बनाइदिएको नि त होइन, ए भनेर डोमिनेट गराइदिएको नि त। त्यस्तो गराउँदाखेरिको बजार हेरौँ। त्यसकारण पोलिसी मेकर पनि हामीहरूसँग चाहिँ अहिले खुलेर नीति पनि राम्रै बनोस्, मार्केट पनि अपै होस्, अर्थतन्त्र सँगसँगै बगोस् भन्ने चाहना राखेको छ। त्यसकारण यस्तो चाहना राख्दा नीति टाइट नबनाउलान्।
सुभाष दाई, सुन्नु न, यो पोलिसी मेकर अथवा सत्तामा कस्ता मान्छे छन् र यिनीहरूले कस्तो नीति ल्याउलान् भन्ने कुरा यिनी कुरा छोडिदिउँ। अनि गुड गभर्नेन्सको कुरा गरिन्छ, फन्डामेन्टल कम्पनीको कुरा गरिन्छ। हामीसँग आरबिसिएल जस्तो कम्पनी छ जसलाई कुनै एजिएम गर्नु पर्दैन, तर त्यसको विरोधको स्वर सुनिन्न तपाईँहरूबाट। हामीसँग बिबिसी जस्तो पत्तुर कम्पनी जसले बेलामा एजिएम गर्दैन, कमाएको पैसा जनतालाई दिँदैन, तपाईँहरूको त्यस्तो कुरा उठ्दैन। कुरा उठाउने भने त्यहाँबाट जान सकिन्छ नि त। त्यो त सरकार आफै संलग्न भएको निकाय हो नि त, सरकार सेयर होल्डर हो नि त। सरकारले आफूले चाहिँ गैर कानुनी काम गर्दै अनि चाहिँ जनतालाई राम्रो डेलिभरी दिन्छु अथवा तपाईँहरूले चाहिँ सरकारलाई सचेतना गर्न नसक्ने, खबरदारी गर्न नसक्ने। हिजोको दिनमा तपाईँहरूले नै हो नि त महासङ्घको आवश्यकता देखेको, महासङ्घ चाहियो चाहियो भनेर यहीँ क्लब हाउसमा गएर मान्छे सङ्गठित गरेर तपाईँलाई भन्दिनँ, अझै तिलक कोइराला, स्पेसल्ली तिलक कोइरालाहरू आफूलाई चाहिँदा चाहिँ यहीँ क्लब हाउसमा हिजोको दिनमा आएर रुवाएर कराएर बिन्ती बिसाएर हिजोको दिनमा मान्छे जम्मा गरेर अनि फेरि ल्यात्तै छोडिदिने, च्यात्तै छोडिदिने। यदि तपाईँहरूले बोलेको गरेको बाचा पुरा गर्न सक्नुहुन्न भने तपाईँहरू खुरुखुरु साइड लाग्ने हो। तपाईँहरूको मत हामीलाई चाहिँदैन। तपाईँहरू भनेको ल तपाईँहरू सेयर लगानीकर्ताको हिसाबले सम्मान छ, तपाईँहरू आफ्नो ठाउँमा बस्ने हो, आफ्नो काम गर्ने हो, लगानी गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँको कुरा हो। तर जनतालाई सचेतनाको नाममा कहिले के कहाँबाट जोडेर कहिले केबाट जोडेर भ्रम सिर्जना गर्न पाइन्न। यदि राष्ट्र ब्याङ्कको अधिकार केआरबिएललाई चिठी काट्यो भनेर हल्ला गर्न पाइन्न, यो कुरा सबैले सुनिसके। किनेका मान्छेलाई अत्ताउन पाइन्न। किन पाइन्न भन्दाखेरि हिजोका दिनमा फन्डामेन्टल फन्डामेन्टल भनी भनी किनेका मान्छेको लगानी आजको दिनमा पनि उठेको छैन। अनि हिजो तपाईँहरूले जसरी लगानी गर्नुभएको थियो आज हामीले त्यसरी लगानी गर्नुपर्छ भन्ने पनि छैन। भोलि आउँदाखेरि थुप्रै कम्पनीहरू हुँदाखेरि थुप्रै मान्छेले फरक फरक किसिमले लगानी गर्न पाउँछ। लगानी गर्नलाई हरेक मान्छेलाई यो संविधानले स्वतन्त्र दिएको अधिकार हो। तपाईँहरूले हिजोको बाचा पुरा नगर्दै के लाज के मुख देखाउँदै आज हामीहरूसँग आएर यसरी तपाईँहरूले केही भन्दै हुनुहुन्छ दाइ? हिजोको दिनमा गरेको बाचा त असफल भइसक्यो। तपाईँहरू सेयर मार्केटको नेता बन्न, सेयर मार्केटको लगानीकर्ताहरूको नेता बन्न असफल भइसक्नुभयो भन्ने कुरा कहिले तपाईँहरूले रियलाइज गर्नुहुन्छ?
अनि ठिक छ, हिजोको दिनमा तपाईँले के अरे महासङ्घ बनाउन पहल गर्नु भएन। आज डाक्टर केशव श्रेष्ठ नेतृत्वले मैले महासङ्घको लागि पहल गरेछु भन्दा खै त तपाईँको कुराहरू यहाँ क्लब हाउसमा आएर डाक्टर केशव श्रेष्ठहरूको बन्दैछ, हामीले उहाँहरूलाई साथ सहयोग गर्नुपर्छ भन्ने कुरा त तपाईँहरूबाट हामीले सुन्न सकेन नि त, बुझ्न सकेन नि त। किन त्यहीँ ईर्ष्या जाग्यो कि अथवा मभन्दा अगाडि केशव सरहरू जस्ता अथवा केशव सरहरूले खोजेका मान्छेहरू अलिकति राम्रा भए अलिकति भुइँका मान्छेलाई एकैचोटि टिपाएर महासङ्घमा ल्याउने अथवा एउटा सामान्य समिति गठन गर्ने भन्नेको ईर्ष्या जाग्यो कि के भयो? हामी त्यो जान्न चाहन्छौँ। तपाईँले कहिले अदृश्य शक्तिको नाममा जनतालाई ए लगानीकर्ता जे पनि हुन् भन्नुहुन्छ, कहिले नाम लिन हुन्न भन्नुहुन्छ। यदि नाम लिन हुन्न भने ती क्रियाकलापको बारेमा बयान पनि नगर्नुहोस् के। देश त्यसै पनि खतम छ भन्ने कुरा सबलाई थाहा छ, मलाई थाहा छ। भ्रष्टाचारमा अल्मलिएको देशले कहिले पनि राम्रो गर्दैन। अनि आजको धितोपत्र बोर्डको पहिलो अध्यक्षको बयान के छ भन्दा नयाँ स्टक लाइसेन्सको प्रक्रिया अघि बढाउँछु। के नेपालमा नयाँ स्टक लाइसेन्स आजको दिनमा आवश्यकता हो भन्ने कुराहरू कसले हो हेर्ने? तपाईँहरू त असफल भइसक्नुभयो नि, तपाईँहरूबाट हामीले के सिक्ने, के बुझ्ने?
ल अब अविनाश भाइलाई धेरै राम्रा क्वेसन पनि राख्नुभएको छ, त्यसमाथि केही क्वेरिज पनि राखेका छन् होइन।
सक्यो भाइ।
अब डाक्टर केशव श्रेष्ठको लागि विरोध मैले चाहिँ गरेको पनि छैन, सपोर्ट चाहिँ मैले गरेको छु। सपोर्ट गरेको यहाँ मानेमा छु जहाँ त्यसको तटस्थ समिति बनेको छ, त्यो समितिको आह्वान गरेर म आफै त्यो कलेजको नाम त बिर्सेँ, डाक्टर केशव सरकोमा पुगेर आफै बसेर 4 घन्टा बसेर चाहिँ त्यो मिटिङ भ्याएको मान्छे पनि हो म आफै होइन। महासङ्घ बनोस् भनेर कि अरू टप टप मानिसहरूको भित्रको मतभेद, उहाँहरू एकले अर्कालाई नमान्ने, अब होइन एकले अर्कालाई छेडाछेड गर्ने टाइप छोडेर डाक्टर केशव कोमा म आफू पुगेर चाहिँ सम्मिलित भएको चाहिँ छु। त्यसकारण महासङ्घ बनोस् भन्ने मेरो धारणा हो। अब तिलक कोइराला सरको लागि उहाँलाई आफै प्रश्न गर्नु ल, उहाँले चाहिँ अब कुनै कम्पनीको डाइरेक्टर भएपछि महासङ्घको अध्यक्ष बन्न, पढाउन, सेयर बजार बोल्न अलिक अप्ठ्यारो फिल अथवा त्यहाँ चाहिँ कोड अफ कन्डक्ट लागु हुने हुनाले उहाँले अब महासङ्घको कुरा गर्न सक्नुहुन्न होला जस्तो लाग्छ यसलाई। म चाहिँ गर्न सक्छु र मैले डाक्टर केशव सर श्रेष्ठको मिटिङमा एटेन्ड भएर आफूले उपस्थित जनाएर पनि काम गरेको छु होइन। अब त्यहाँ अध्यक्ष नै मलाई चाहिन्छ भन्ने कुराको हिसाबले होइन, मलाई चाहिँ बरु त्यसको प्रवक्ता बनाए चाहिँ हुन्छ होइन सेयर बजारको बारेमा भन्ने टाइपको मानिस म, त्यसकारण त्यो पदको लालच छैन। कस्तो राम्रो प्रश्न उठाउनु भयो, यससँग चाहिँ मसँग उत्तर छैन। आरबिसिएल र बिबिसी जस्तो कम्पनी जसले साधारण सभा टाइममा गर्दैन, बजार भाउ माथि नै छन् होइन, त्यसको कुरा किन उठ्दैन? यो चाहिँ एकदमै जायज र दामी प्रश्न। अब देशका त्यो जायज प्रश्न हो। यो प्रश्न चाहिँ मैले सँगसँगै तपाईँले पनि उठाउनुपर्छ ठाउँमा गएर होइन। अब यो प्रश्न चाहिँ म तेर्साउँछु नै होइन, यस्तो कुरा यो चाहिँ रेकर्डेड लान्छु नै होइन, अथवा यो चाहिँ भोलि नै अर्थ सरकारमा बजाउँछु नै होइन, बजाउन लगाउँछु भनौँ न। म त सुरजजी यहाँ कुरा उठिसकेको छ है, यो चाहिँ सन्तोष नारायण सरलाई भन्ने है होइन। केही कुरा छन् अर्थ मन्त्रालयले स्वायत्त दिनुपर्छ भनेर पनि होइन, स्वायत्त दिनुपर्छ सेवनलाई भनेर पनि कुरा उठाएका छन्। स्वायत्त दियो भने अलिक काम गर्न सजिलो हुन्छ क्या, स्वायत्त निकाय छैन नि त, स्वायत्त निकाय हो हुन चाहिँ सेवन, तर कैयौँ कुरा बाँधिदिएको रहेछ नि, बाँधिदिएको त्यसको डिसिसन लिनलाई फेरि अर्थ मन्त्रालय पुग्नु पर्दछ। राष्ट्रिय ब्याङ्कले चाहिँ कुन जुनसुकै डिसिसन बनायो त्यो अन्तिम डिसिसन भयो, त्यो कहीँ जानु परेन, उसले बनाएको कानुन भयो। तर सेवनले चाहिँ कानुन बनाउन नसक्ने रहेछ, त्यहाँ चाहिँ अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने रहेछ, लेखिएको रहेछ कि, त्यसकारण ऊ कैयौँ काममा गर्न सक्दैन होइन। अब यो गर्न सक्ने बनाउँछु, यो मेरो भनाइ, सेवनलाई चाहिँ पावरफुल बनाउँछु। सेवन पावरफुल बनाएपछि सरकारलाई पनि चिठी काट्न सक्छ नि त पावरफुल बनाएपछि होइन। जस्तै सम्पत्ति शुद्धिकरण अदालत पावरफुल भएपछि बालबाला मन्त्रीलाई पनि समाउन सक्छ नि त होइन, पावरफुल भएपछि। त्यो पावरफुल बनाउनु पर्यो सबैभन्दा पहिला चाहिँ होइन। त्यसलाई त्यो फरक एकदमै दामी प्रश्न सोध्नुभयो, मनमा पनि उब्जेको थियो कुनै बेला त। आरबिसिएल जस्तो कम्पनी, बिबिसी जस्तो कम्पनी जहाँ सरकारको होल्डिङ छ, हाम्रै कसैले आवाजै उठाएको थियो 2-4 वर्ष अगाडि, उहाँ उठाएको मान्छेलाई लगेर त्यो कम्पनीको डाइरेक्टरै बनाइदियो क्या सरकारले, छसँग भएँ म त होइन। यस्तो कुरा उठाउनलाई सायद अविनाशले कुरा उठायो भने अविनाशको पढाइसढाइ राम्रो रहेछ भने त्यो कम्पनीको लगेर सरकारले डाइरेक्टर बनाइदिन सक्ला होइन, त्यो 10 किता किनार पनि डाइरेक्टर बनाइदिन सक्दो रहेछ भन्ने चाहिँ मैले देखेँ होइन उठाउँदा आवाजमा। यो फरक पाटो हो। त्यसकारण हामी यो सबै दुधले नुहाएको ठाउँ हो चाहिँ म भन्न सक्दिनँ। दुधले नुहाएको मानिसहरू छन् मार्केटमा मैले भनेको होइन, र म दुधले नुहाएको व्यक्ति हुँ पनि भनेको होइन। मैले रियालिटी कुरा गरेको होइन। मैले जोक्स बनाउँदा म आफूलाई बनाउँछु, गल्ती गर्दा मैले यहाँ यहाँ गल्ती गरेँ, ए बाबा कोही मान्छे डुबे भन्दैन त सेयर बजारमा, म चुर्लुममा डुबेँ भन्छु नि त। म डुबेको किन भनेको भने तपाईँहरू नडुब्नुहोस् है भनेर। म त फेलर मान्छे हो नि त, कुनै बेलाको फेलर मान्छेले फेल यस्तो यस्तो कारणले म फेल भएँ पो भन्न खोजेको त, मैले धेरै जानेको भन्ने कुरा होइन। फेलको पनि कहानी सुन्नुपर्छ नि। वारेन बफेटले छ नि स्टक मार्केटमा पर्फेक्ट बन्नको लागि के गर्नुपर्छ भन्दा failure story and success story दुइटै पढ्नुपर्छ भन्छ क्या।
त्यो एकदम सही हो दाइ, सुन्नुहोस् है दाइ, त्यो एकदम सही हो। सुन्नुहोस् न, हिजोको दिनमा 3200बाट मार्केट तल झर्दै गर्दाखेरि तपाईँले फन्डामेन्टलको पार्ट धेरै सिकाउनु भयो।
फेलर स्टोरी म त
तपाईँ जस्ता अग्रज लगानीकर्ताले चाहिँ हामीलाई फन्डामेन्टल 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 भनियो, तर आज बजारले 1800लाई लो बनाएर माथि जाँदै गर्दा ती फन्डामेन्टल जसले चाहिँ मेरो सेयर राम्रो छ भनेका मान्छेहरूले त कमाएको त केही पनि छैनन्। तर जो बजार अनुसार ट्रेन्ड अनुसार चल्न सिके, जसले ट्रेन्डलाई फलो गर्न पर्छ भनेर जान्न सिके, जसले सेयर मार्केटलाई एउटा प्यासिभ इन्कमको साथसाथै यसबाट ट्रेडिङ गरेर पनि पैसा कमाउन सक्छ भन्ने मान्छेले त आजको पैसालाई क्यापिटललाई त 2 गुणा 3 गुणा 4 गुणा बढाइसके, बनाइसके भनी उनीहरूलाई हामीले बारम्बार डर किन देखाउँछौँ कि डिमान्ड एन्ड सप्लाईको खेल छ भनेर यिनीहरू खेल्न छिरिसके, त्यो खेलमा यिनीहरूलाई इन्जोय भइसक्यो र फन्डामेन्टल बसेर फन्डामेन्टल के अरे कम्पनी भन्दै बसेका कम्पनीलाई अनि राज्यले चाहिँ तपाईँको एउटा लघुवित्त संस्था जसले 50% बोनस सेयर दिन सक्छ अथवा 100% क्यास दिन सक्छ, राज्यले चाहिँ बोनस सेयर नदे भनेर नीति बनाउनुहुन्छ।
हेलो हेलो।
अनि तपाईँहरू फेरि फन्डामेन्टल कम्पनीमा लगानी गर भन्नुहुन्छ। कि त राज्य अनुसार तपाईँ चल्न सक्नुहोस्, नत्र भने राज्यहरूलाई हो के तपाईँहरूले खालि जे भन्न मिल्छ राज्यहरूलाई भन्नुहोस्। यो जनतालाई ती भ्रमित गर्ने काम भयो, किनकि हिजोको दिनमा त बसेकै हो नि त मान्छे फन्डामेन्टल कम्पनी लिएर। के आज फन्डामेन्टल कम्पनी लिएर बसेको मान्छे खुसी छ त? छैन नि त। अनि बजार भनेको ट्रेन्ड हो, ट्रेन्डहरू समयअनुसार चेन्ज चल्दै जान्छ। स्टक मार्केट भनेको तपाईँहरूको पालाको स्टक मार्केट र नयाँ सोच्ने हामी जस्ता युवाहरूको सोच फरक हुनसक्छ दाइ। अनि ट्रेन्ड अनुसार चलेको मान्छेहरूलाई किन यसरी तर्साइन्छ? ठिक छ, राष्ट्र ब्याङ्कको नोटिस आयो, भोलि बिहान केआरबिएल जस्ता संस्थाहरू, यो केआरबिएल जस्ता कम्पनीहरू डिलिस्टेड पनि हुनपर्छ। म यो भन्दै छैन कि केआरबिएलमा लगानी गर्नुहोस् भनेर कसैलाई उस्काएको छैन, डिलिस्टेड हुनपर्छ। यदि डिलिस्टेड हुनुपर्ने कम्पनी छ भने समयमा हुनुपर्छ भनेर तपाईँहरूले धितोपत्र बोर्डलाई भन्ने हो। यदि हाइड्रा कति हाइड्रो पावर छन् सर डिलिस्टेड हुनुपर्ने, तर भइरहेका छैनन् नि त। भनिसकेपछि त तपाईँहरूले प्रेसर दिने भनेको सेवनलाई हो क्या। राष्ट्र ब्याङ्कले के न्युज दियो के गर्यो भनेर एउटा ब्याङ्कको सिइओले तपाईँले तल कमेन्ट त लेख्न सक्नुहुन्थ्यो नि, तपाईँका कमेन्ट त पढिन्छ नि दाइ, हाम्रा कमेन्ट पढिन्न, तर त्यही कमेन्टमा तपाईँले त भन्न सक्नु पर्थ्यो नि त्यो सिइओलाई, तैँले ब्याङ्कको काम गर, यो यतातिर बजारको कुरा तैँले नगर भनेर भन्न सक्थ्यो नि त। किनकि हिजोको दिनमा तिनी सिइओहरूले त बजार प्रभावित पारेकै हो नि। ती सिइओ अर्को कुनै पद हुँदा यहीँ क्लब हाउसमा चिच्चै चिच्चै आएर त्यति बेला बजारमा टोपी लाएकै हो त, बजार जनतालाई चाहिँ फसाएकै हो त। हिजोको दिनमा दिपेन्द्र अग्रवालले पनि आन्दोलन गर्नुपर्छ, बजार हामी झार्न दिन्नौँ भनेर बजार के अरे जनतालाई टोपी लाएको हो त। यो कुरामा त हामी टाढा छैनौँ नि दाइ। त्यो कुरा कतै न कतै तपाईँका स्टोरीहरू र तपाईँले गर्दा पनि जनताहरू झुकेकै हुन्, फँसेकै हुन्। अनि आज फन्डामेन्टल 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 भनेर सिकाउने गुरुहरूको कारणले गर्दा आज मेरा अङ्कलहरूले फन्डामेन्टल बाबु भनेर कमाउन सकेका छैनन्। ट्रेन्ड अनुसार चल्न पर्छ भन्ने मान्छेलाई आँट आएको छैन नि त। आज तपाईँहरूले फन्डामेन्टल फन्डामेन्टल भन्दाखेरि संसारले मान्ने टेक्निकल बजार, टेक्निकल अनुसार बजार चल्छ भन्ने अर्को छुट्टै अवधारणा भएको मान्छेले त कमाउन सकिरहेका छैनन् नि त। टेक्निकल फलो गरेकोले त आजको दिनमा त धेरै कमाएको छ नि त दाइ।
छोडेन छोडेन।
यदि बजारमा संविधानले मलाई बजारमा लगानी गर भन्छ, म संविधान मानेर लगानी गर्छु त डिमान्ड एन्ड सप्लाईको खेलमा म खेल्न सक्छु भने तपाईँहरूले यसरी दिग्भ्रमित गर्न पाइँदैन भन्ने मेरो कुरा हो दाइ। हेर्नुहोस्, कि त यदि तपाईँहरूले साँच्चीकै बजारको चाहना राम्रो चाहनुहुन्छ भने महासङ्घ बनाऊ, एकजुट हौँ, पहिला पहिला सेयर
भयो।
होइन, बजार टेक्निकलले चल्छ कि फन्डामेन्टल चल्ने
लगानीकर्तालाई एकजुट बनाउनुहोस्, अनि
अविनाश, म पनि यसमा अलिकति थप्न चाहन्छु।
भन्ने कुरो नजाउँ न।
अविनाश,
युनिलिभर कम्पनी कुनले चलाएको
पहिला
एकैछिन थप्नु तपाईँलाई।
छ?
सरकारलाई प्रेसर दिनु, नीति नियम
फन्डामेन्टलले हो कि टेक्निकलले हो?
तपाईँ मात्र नबोल्नु।
बनाउने ठाउँमा जानुहोस् क्या दाइ, यहाँ होइन।
छाप्ने हो सर मजाले आज कर्णालीको न्युज छापेको जस्तै छाप्ने, किता पुत्काउने, कराउने,
म अलिकति जोड्न चाहेँ साथीहरू। अविनाश, सरी है, अलिक डिस्टर्ब गरेँ।
सियोको मुनि चाहिँ हेर्नु भएन चाहिँ अविनाश भाइले मैले लेखेको रहेछु।
त्यही हो सर।
के लेखेको रहेछु भने उहाँले लेख्नु भएपछि मैले सर यो सेयर बजार हो, बजारले जे गर्यो त्यसलाई मान्नुपर्छ लेखेको रहेछु क्या होइन। बजारले गरेको डिसिजन त हामी मान्नुपर्छ नि त, बजारले गरेको डिसिजन हो। अब मार्केट म्यानुपुलेट भए पनि बजार त बजार भयो, कर तिरेकै छँदैछ भन्ने कुरो हो होइन। यो कुरा त मैले नमानेको होइन, तथापि हिजोको पास्ट हिस्ट्री हेर्ने भए चाहिँ यस्तो भएको थियो कि यस्तै चिठी आएका कम्पनी हामीले नटेर्ने भएर म डुबेको थिएँ पो भन्न खोजेको त। म जस्तो नडुबुन् तपाईँहरू है, त्यस्तो गर्दा कम्पनी कोल्याप्स बनाइदियो भने सेयरहरू झ्याउँदो रहेछ। म परेको छ, मेरा प्रमाण छन्, अब मैले पुरानो दराजभित्र छन् ती प्रमाण राखेर खोज्दैछु क्या, कि त्यो देखाउनलाई सर्टिफिकेट देखाउनलाई यतिको सर्टिफिकेट होइन।
होइन, खोज्न पर्यो दाइ। अनि सुन्नुहोस्, समस्या बजारमा अर्कोतर्फ छ क्या। बजारमा समस्या के छ भन्दाखेरि आज जनतालाई T+2 भनिएको छ सामान्य लगानीकर्तालाई, तर टाउकेहरूलाई T+1मा।
किनेको अर्को दिन मान्छेको खातामा सेयर आइरहेको छ, अनि जनता त्यहाँ फसिरहेको छन् कि सर। जनता अरू केहीबाट फसेका होइनन्, जनताहरू तपाईँ हाम्रो जिम्मा लिने, तपाईँहरू जस्तो हामीलाई पढाउँदै हिँड्ने, जो मिडियामा बिक्छन्, मिडियालाई प्रयोग गरेर तपाईँहरू जस्ता मान्छेले बिगारेको हो। अनि अदृश्य शक्ति छन्, त्यो चाहिँ जहाँ पनि हुन्छ, शिक्षामा पनि हुन्छ, यो स्टक मार्केटमा पनि हुन्छ, बजारमा पनि हुन्छ, पेट्रोल मार्केटमा पनि हुन्छ, जता पनि हुन्छ। तर आज जनतालाई भ्रम के पारिएको छ भन्दाखेरि किन फन्डामेन्टल किन भन्ने, उतातर्फ उसले पढेको हुन्छ, डिमान्ड एन्ड सप्लाईको खेल पनि भनिन्छ। यदि जुनमा डिमान्ड देखेर जनताले जान्छ, उसले किनिरहेको छ, उसले कमाइरहेको छ। अनि तपाईँहरू जस्तो जो के अरे सेयर लगानीकर्ताले बचाउनुहुन्छ भन्नुहुन्छ नि, फेरि तर्साउनुहुन्छ क्या। यसरी कसैले पनि कमाउँदैन। यदि तपाईँलाई साँच्चीकै सेयर मार्केट राम्रो बनाउने भन्ने त त्यो नीतिगत कुराहरूमा चेन्ज गर्न तपाईँहरू लाग्नुहोस् के, जनतालाई फ्री छोडिदिनुहोस्। कोही कसैको जिम्मेवारी छैन। तपाईँले पनि एकजनालाई बचाउन सक्नुहुन्न होला, तपाईँले क्लास लिनुहोस्, पढाउनुहोस्, सिकाउनुहोस्, त्यसमा मलाई भन्नु केही छैन। तर
अविनाश, मैले यसमा अलिकति एकछिन जोड्न चाहेँ। म अघिदेखि बोल्न खोजिरहेको थिएँ। सुवास सरले अघि नै सुरुमा आउँदा के भन्नुभयो भन्दा एउटा के कुरामा हो, लबिङ गर्न हामीलाई महासङ्घ भएको भयो भने सजिलो हुन्थ्यो, एक्लै जाँदाखेरि हाम्रो आवाज सुनिँदैन भन्नुभयो। तर यो कुरा उहाँले कहाँनिर जोड्न खोज्नुभयो भन्दा केआरबिएलमा आज सर्किट हान्यो, कुनै एउटा आफ्नो किता नभएको ब्याङ्कमा सर्किट हान्दाखेरि उहाँहरू त्यहाँ गएर लबिङ गरेर यस्तो यस्तो भइरहेको छ, यिनमा सर्किट हानिरहेको छ, यसलाई घटाउनुपर्छ भन्ने टाइपको मानसिकता लिएर हिँड्नुहुन्छ भने यस्तो विज्ञहरूबाट हामीले कसरी मार्केट बढ्छ भन्ने अपेक्षा राख्ने र अलिकति मार्केट घट्दाखेरि उहाँहरू देखा पर्नुहुन्न, केही भन्नुहुन्न। अलिकति मार्केट जब जब बढ्न थाल्छ नि अनि उहाँहरूको आफ्नो सेयर बढेन भने खसखस भइहाल्छ र फेसबुकमा लेख्ने, त्यसपछि उहाँहरूलाई यो क्लब हाउसमा आउने, लबिङ गर्नुपर्छ भन्ने, नीतिमा सुधार ल्याउनुपर्छ भन्ने यस्तो कुराहरू गरिराख्नु भएको छ। यसले पक्कै पनि हामीलाई चाहिँ राम्रो वेतिर लैजाँदै छैन है सर।
सरले यो मनमा राखेको कुरा हुनसक्छ, तपाईँको त्यस्तो हो कि बा भनेको मेरो मनमा चाहिँ कदापि त्यो 0.1 पनि होइन क्या फेरि, होइन 0.1 पनि होइन। जसले मार्केट बढ्छ, जसले मार्केट बढाउनु पर्छ, जसको मार्केटमै म जिएको मान्छेहरूले कुनै कम्पनीको प्राइस बढ्दा मैले अघि भनेको छैन त, सानीमा विकास ब्याङ्कको भावै पुगेको छैन। सानीमा विकास ब्याङ्कमा त 2200 थियो त होइन, त्यो पनि नेटवर्क 105 मात्रै थियो क्या त्यस बेला सानीमा विकास ब्याङ्कको, मलाई यो याद छ, मेबी 64 सालमा। एनएमसी वा के यो एनएमबी भन्ने ब्याङ्क चाहिँ नेपाल मर्चेन्ट एन्ड फाइनेन्स भन्ने थियो होइन, यस्तो त्यो कम्पनी 3000 या 3800 यस्तै पुगेको चाहिँ थियो। अर्को नेसनल एउटा नेसनल फाइनेन्स यस्तै के भन्ने पनि नाम गरेको थियो, त्यो कम्पनी पनि यसले चाहिँ धेरै माथि चाहिँ पुगेको अवस्था चाहिँ थियो। त्यसकारण प्राइसको भाउसँग चाहिँ हामीले कुरा गरेको चाहिँ फेरि पनि होइन। अब अरू यो कम्पनीमा हामीले केआरबिएल बाहेक
बजारमा T+1 छ कि नै भनिदिनु त पहिला, T+1 छ कि नै?
के हुन मात्रै हो। केआरबिएलमा चाहिँ अलिकति चनाखो बन्नुहोस् है पो भन्न खोजेको लगानीकर्तालाई म यसरी फसेँ भन्न त पाएँ नि त। नेपाल सेयर मार्केट भन्ने कम्पनी थियो, ब्याङ्क भन्छु भनौँ, 1200मा किने, 2200मा पनि बेच्न चाहिँ बेचिनँ। पछि राष्ट्र ब्याङ्कले कारवाही गरेर चिठी पठायो, चिठी पठाउँदा 600मा थियो, ए के बेच्नु भन्यो, 500मा पनि के बेच्नु भन्यो, 300, 174 भएपछि सधैँको लागि बन्द भइदियो। र त्यो मेरो 20 लाखको सेयर अहिले पनि 18
सर, अनि के पनि हो भने नि यो रिस्क छ भन्ने सबैलाई थाहा छ, अनि सबै 101 सबै मान्छे यहाँ ट्यालेन्ट मान्छे नै आएको छन् कि हामीले किङफिसरको सेयर 50 पैसामा ट्रेड गरेको मान्छे हौँ सर।
T+1 छ कि नै? T+1 छ कि नै पहिला त्यो भन्नुहोस्।
अब हामीहरू तपाईँलाई अहिले केआरबिएलको कुरा भनेर फेसबुकमा यति तपाईँले आज लेख्नुभयो नि,
यति कुरा मैले चाहिँ के फरक पर्छ, रिक्सी छ बजार, त्यो कुरा भन्दा चाहिँ लेख्दा चाहिँ के त्यत्रो फरक त परेन। फेरि मैले दिनैपछि लेख्ने पनि भोलि लेख्दिनँ, फेरि म
नै T+1 छ कि नै?
यो सुभाष सर, यो T+1 छ कि नै सिस्टम?
तिर सर्किट लाग्यो परेन, यो तपाईँको मानसिकतालाई मात्रै भन्न खोजेको सर।
पैसा दिएन भनेर फेरि कुन प्रकारले दिएन होइन। यस्तो हो, म दिनै लेख्दैन, तर मलाई चाहिँ कुनै बेला यसरी मैले किन पर्छ भने कहीँ म पढाउन जान्छु, तपाईँ जतिको मान्छेले मैले यो कर्णालीमा किनेर कम्पनी टाँट पल्टेर गएछ, म डुबेको थिएँ भनेर मैले कम्तीमा फेसबुकमा एकपल्ट त लेखेको थिएँ नि, मैले भन्नको लागि लेखेको क्या।
T+1 छ कि नै सिस्टम?
कुनै दिन हुन पनि सक्छ, हुँदैन भन्दिनँ, फेरि राम्रो पनि गर्न सक्छन् कम्पनीले। त्यस्तो चिठी योभन्दा राम्रो अरू कम्पनीले काटेको थियो, कुनै न कुनै दिन त कोही मान्छेले सोध्छ नि, तपाईँ जतिको मान्छेले लेख्नु पर्थ्यो कि त होइन।
सुभाष सर एकछिन एड गरेँ है मैले।
कर्णाली विकास ब्याङ्कलाई कुरो यति हो।
एकचोटि त केआरबिएल भन्नुभयो त ठिक छ, एनएफएस नफस भन्नुहुन्छ, केआरबिएल यस्तो भन्नुहुन्छ, निका पनि नकिन भनेर कहिले पनि हाल्नु भएन कि घट्न थालेपछि त्यो पनि हालिदिए भए चाहिँ हामी मान्थ्यौँ।
हो।
तर यस्ता यस्ता स्टकहरू चाहिँ भन्नुभयो, एसडिएल नकिन, निका यस्तो हो चाहिँ नभन्ने, अनि एउटा सर्टेन खेलाडी लागेको स्क्रिप्टको चाहिँ दाईहरू हात धोएर पछाडि परे जस्तो फेसबुकको पोस्ट त धेरैचोटि देखियो, एनएफएस is equal to नफस भनेको।
एचडिएल पनि, एचडिएल पनि।
होइन? ऊ मनी मसल देखाएर इगो साध्छ, तपाईँहरू अर्कै कुरा गर्नुहुन्छ।
अब मार्केट घट्यो भने उहाँहरूले गर्दाखेरि हो है, यो कुरा हामीले ख्याल गर्नुपर्छ।
अब यो यति भएपछि मलाई तपाईँप्रति म दुःख छुइनँ।
अबको मार्केट घट्यो भने उहाँहरूले लबिङ गरेर हो, उहाँहरू नै भौतारिराख्नु भएको छ है।
म केमा दुखी छुइनँ भने मैले एनएफएसमा लेखेको त्यसमा म तपाईँले मलाई जे भने दुखी छैन कि उहाँ मनी देखाएर कम्पनीलाई उचाल्नुहुन्छ, यति कुरा तपाईँलाई थाहा भयो भने भयो कि मेरो कुरा यति हो, बुझ्नु भएन?
र सुभाष सर, अर्को एउटा कुरा मैले एड गरेँ है म।
मेरो कुरा यति नै हो, मैले पैसा देखाएर कोही मान्छेले स्टक बढाउँदो रहेछ, स्पेकुलेटिभ हुँदो रहेछ भन्ने तपाईँहरूलाई ज्ञान भयो भने मेरो त्यति नै हो तपाईँलाई दिनुपर्ने नलेज भन्ने कुरा। त्यस्तो पनि हुन्छ है मार्केटमा भन्ने कुरा मात्रै हो, अरू केही होइन।
सुभाष सर, यसमा एउटा एड गरेँ है मैले।
हजुर हजुर,
तपाईँहरू जे होस् अलिकति अग्रज हुनुहुन्छ, शिक्षा दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, क्लासहरू लिनुहुन्छ। यो सेभनले कमिसन लिन्छ, अनि यो सेभनको साइट, नेप्सेको साइटमा चाहिँ प्रमोटर लगइन खुलेको नखुलेको, अर्डिनरी सेयर प्रमोटर सेयर चाहिँ रङ इन्फर्मेसन दिने, अनि त्यसले दिएको प्राइस चाहिँ राइट हो भनेर हामीले कसरी मान्ने? यसको चाहिँ आवाज कसले उठाइदिने?
एकदम कुरा उठाएर कति उठाएको छु भन्ने कुरै नगरौँ, कति यसमा त कति हाम्रो मेन पावर पुगेन भनिदियो, अरू केही उपाय छ मसँग?
तपाईँहरूले यसो आवाज उठाउने पो हो कि?
ल निरज गिरी, अहिले निरज सरसँग फेरि फाल्टु काम पनि गर्नुपर्ने छ। मैले निरज सरले भन्नुभयो, सर तपाईँको जुन नीतिहरू चेन्ज भएको छन्, यो नीति 72 73मा चेन्ज भए, 78मा भए, 63कै नीति तपाईँकोमा पढिरहेको छन् मान्छेले, यो त चेन्ज गर्नु पर्यो नि त, हाम्रोमा स्टाफै कम छन् भनेर मसँग उत्तरै छैन। हेर्नुहोस्, अब स्टाफ कम छन् भनेर त्यो वेबसाइटमा सच्याउनु पर्ने कुरा, अपडेट गर्नुपर्ने कुरा उहाँहरूको हो, त्यो कुरा उठाएको हुन्छु आवाज होइन। यस्ता कुरा तपाईँले यो कुरा चाहिँ तपाईँले पनि मलाई आफ्नो सामाजिक सञ्जालको फेसबुक मुनि लेखिदिनु भयो भने मलाई चाहिँ उहाँहरू सबै मेरो फ्रेन्ड हुन्छ अधिकांश होइन। पोलिसी मेकर अब अहिलेको सन्तोष नारायण सर चाहिँ हुनुहुन्न, उहाँलाई पनि अब म फ्रेन्ड जोडौँला। तपाईँले स्ट्याटसको मुनि लेखिदिनु भने उहाँहरूले हेर्नुहुन्छ नि होइन। अब मनोज सरले उहाँको स्ट्याटसको मुनि लेख्नु भयो भने त हेर्नुहुन्छ नि सर, यो कुरा त यहाँ छ नि, यो कुरा होइन, यी कुरा छन्, कमी कमजोरी छैनन् भन्दिनँ, हाम्रो मार्केटमा कमी कमजोरी छन्, कमी कमजोरीको बावजुद हामी मार्केटमा रहेको छौँ कि सबैभन्दा राम्रो पक्ष यो हो।
सुभाष सर,
हजुर।
अनि उनीहरूले हामीले दैनिक गरेको ट्रेडिङबाट आएको कमिसनले तलब भत्ता खान सक्ने, अनि त्यति गरेर त्यही कामको लागि राखेको कर्मचारीले काम गर्न नहुने, अनि यो कस्तो सिस्टम हो त?
अब यो त कतिपल्ट भन्यो होला,
लाज हुन्न तिनीहरूलाई अलिकति?
जहाँ सिडिसीको अफिस छ, सिडिसीको अफिसमा एउटा दुईटा कुरा कमी कमजोरी छ।
लाज शरम हुँदैन?
अब त हाम्रो यत्रो सम्पत्ति हो नि त, यो हाम्रो 45 खर्बको सम्पत्ति कुनै ह्याकरले ह्याक गरिदियो भने होइन, हिजोको दिनमा हो ह्याक गरिदियो
त्यसको जिम्मेवारी कसले लिने त?
काल्पनिक कुरा नगरौँ दाइ, ह्याक गरिदिए सुन्नु नि दाइ,
भने आफ्नो बिल्डिङ पठाइ त होइन हो। उहाँले भन्नु त भयो हामीले डबल इन्ट्री गरेका छौँ, डबल जोडेका छौँ र डबल यसरी सेभ गरेका छौँ भनेर ह्याकरले। अब तपाईँसँगै भएको आगलागी भयो भने के गर्ने हाम्रो सम्पत्ति यहाँ होइन? सिडिसीको एउटा आफ्नो बिल्डिङ छैन जसको इपिएस चाहिँ 300 छ भनेको मतलब त्यो 30 करोडको कम्पनी हो, 1 अर्ब कमाउँछ वर्षको, 1 अर्ब कमाउनेले 20-25 करोडको बिल्डिङ बनाउन त राज्यले दिनुपर्ने। यो पल्टको बरु चेयरम्यान साहबले के बोल्नु भएछ सन्तोष नारायण श्रेष्ठ सरले भने म यो पल्टक सेभनको आफ्नै बिल्डिङ पनि बनाउँछु भनेर, त्यो पनि भाडाको बिल्डिङ हो, सेभनले पनि वर्षको है
दाइ सुन्नु न, दाइ सुन्नु न, यत्रो पत्र पत्रिकामा विगत 18 महिनादेखि सबै सेटिङको पर्दाफास भएर आज जो श्रेष्ठ हुनुहुन्छ उहाँ पनि राम्रै पैसा बुझाएर जानुभएको हो भनेर प्रश्न सोध्न तपाईँले सक्नुहुन्न, सक्नुहुन्न नि। तपाईँहरूलाई केमा के मन परिरहेछ भन्दा आज एउटा स्वतन्त्र निकाय हुनुपर्ने ठाउँमा कुनै पार्टीका झोलेहरूलाई लगेर त्यो ठाउँमा 18 महिनामा बल्ल बल्ल सेटिङ मिलाएर विभिन्न नाटक मञ्चन गरेर आज त्यो पात्रलाई जुन पात्रको नाम लिइराख्नु भएको छ नि, त्यो पात्र डिजर्भिङ हो कि होइन भन्ने कुरा सोध्न सकिन्छ, बुझ्न सकिन्छ। ऊ कति पनि डिजर्भिङ थिएन होला, तर ऊ त पार्टीको कुनै पार्टीको झोला बोकेर आज त्यो ठाउँमा पुग्न पर्यो।
18 महिना होइन 11 महिना भन्नुपर्छ, 11 महिना। के गर्ने नेपाल आफै नेपालको कानुन, अब नेपाल मैले भने त बाबा
किन भन्दा किन तपाईँहरूले त्यसको विरोध गर्नुहुन्न भन्दा त्यो नेपाली काङ्ग्रेसको हो भनेर विरोध गर्नुहुन्न नि त दाइ, तपाईँहरूले नेपाली काङ्ग्रेसको हो भनेर विरोध गर्नुहुन्न नि त दाइ।
बाबा अब के गर्ने, नेपालको सिस्टमै यस्तो छ कि कमी कमजोरी छ यहाँ प्रहरीलाई पनि
हो, सिस्टममा कमजोर छ भने दाइ जनता बचाउँछु भन्ने जिम्मा तपाईँले किन लिनु भएको? अनि त्यो जनता फेरि कति बेला मात्र तपाईँहरूलाई पिरमर्का बुझ्छ भन्दाखेरि बजार घटेको बेलामा होइन, जब जब बजार बढ्न थाल्छ, जब जब बजारमा पोजिटिभ हुन्छ, जब जब कम्पनीहरूले सर्किट हान्न थाल्छन्, अनि तपाईँहरूलाई जनताको बल्ल चिन्ता लाग्छ के। यो समस्या राजनीतिक दलको पनि त्यही हो, ती नेताहरूको पनि त्यही हो, तपाईँहरूको पनि त्यही हो। ठिक छ, तपाईँ मात्र एउटा यस्तो पात्र हुनुहुन्छ लगानीकर्ता, कमसेकम नेगेटिभ कमेन्ट पनि सुन्न सक्नुहुन्छ।
स्टक मार्केटको हिसाबले डक्टर नवराज अधिकारी छान्नु पर्थ्यो रियालिटीमा कुरा गरेर, कि त मुक्ति श्रेष्ठ हुनु पर्थ्यो कि डक्टर नवराज अधिकारी हुनु पर्थ्यो। अब पार्टीगत रूपमा भागबन्डामा आउनुभएको हो भन्ने कुरा चाहिँ खुलस्तै हो। अब देशको राजदूत राजनीतिले नियुक्ति गर्छ, अनि यो देशको राजनीतिमा त्यो पर्फेक्ट मान्छे नपुग्न सक्ला। अब न्यायाधीश हेरौँ वा प्रहरी हेरौँ, सेनामा हेरौँ होइन, जुन जुन संवैधानिक निकायहरू छन् त्यहाँ राज्यले तान्न मिल्छ। अब तान्न मिल्ने, नियुक्ति गर्न मिल्ने हुनाले अब त्यो राजनीतिक नियुक्तिलाई मैले विरोध गर्नु मिलेन। हेर्नुहोस्, अब यो कुरो उहाँहरूले सुन्नुभयो भने पनि मैसँग रिसाउनु होला फेरि होइन। त्यस कारण राजनीतिक नियुक्तिमा म पनि पर्फेक्ट छु नि भन्नु होला, उहाँले पर्फेक्ट छु भन्नुभयो। अब मैले त्यस कारण उहाँलाई शुभकामना दिएको छु, हेर्नु, बधाई दिएको छैन। बधाई त काम गरेपछि दिने हो नि त होइन, मैले दिन पनि सक्दिनँ। हेर्नुहोस्, अब सबैलाई गाली गाली गरेर मात्रै म कता हिँड्नु, फेरि गाली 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 मात्रै गर्न पनि त मिलेन नि त होइन। यो काम लिनु त पर्यो। काम भनेको मैले मेरो फाइदाको लागि लेख्न खोजेको चाहिँ छैन क्या, तपाईँले यही चाहिँ बुझ्दैन। म समग्र मार्केट र सम्पूर्ण लगानीको हितको लागि लिन खोजेको नि। अब त्यसको इम्प्याक्ट पर्छ नि, पोजिटिभ इम्प्याक्ट मार्केटमा होइन। यही कुरा हो नि। अब केपी बाकोमा उहिले एकचोटि गएको, यो पछि त म टिका लाउन जान तर नजिक हुनु पर्यो नि त। मार्केटको नीति बनाउने ठाउँमा उहाँहरूको मानिस छन्, नीति बनाउनमा यो कुरा उहाँलाई सम्झाउन पायो भने मलाई पनि त बेटर हुन्छ। लबी गरेको नि त मैले लबी गरेको
अनि दाइ तपाईँ सुन्नु न, नीति बनाउने पनि त एउटा प्रक्रिया होला। तपाईँले भनेको नीति बनाउने मान्छे त त्यहाँ त नीतिगत भ्रष्टाचार त त्यसैलाई त भन्छ नि दाइ। चिनजानको आधारमा, भेटघाटको आधारमा, लेनदेनको आधारमा कुनै नीति बनाइन्छ भने त त्यो त सरासर नीतिगत भ्रष्टाचारभित्र पर्छ भनेर त हामीलाई पढाइन्थ्यो त दाइ। कि हामीले पढाएको गलत हो भन्नुहोस्?
कस्तो अब यही कुरा भने
प्रक्रिया बनाउने हो
होइन, यो भएन कि एकजना मात्र क्वेसन सोध्ने भयो, सुभाष सरलाई अरू सबैले पनि सोध्न पाउने व्यवस्था गरौँ न।
यो अविनाश भाइ, हेलो
म क्वेसन सोध्छु यहाँ एउटा, म
ए माथि आएर सरहरूले गरिदिनु पऱ्यो कि यो भएन।
अविनाश भाइ, यो सम्पूर्ण सुन है, यो सम्पूर्ण कुराहरू सुभाष सरलाई मात्रै पेलेर हुने कुरा होइन।
क्वेसन सोध्छु सरहरू, सरहरू एकछिनै एकछिनै सरहरू,
एकजनाले मात्र बोल्ने काम चाहिँ नगरौँ।
उहाँ पनि सुन्नु, उहाँलाई मात्रै
ल एकैछिनै सर।
यस्तो हो क्या, जिम्मा लिएर को आउनुभएको?
पेलेर सोध्ने क्वेसन होइन।
तपाईँहरू जिम्मा लिएर आउनुभएको, लगानीकर्ता बनाउन पर्छ, पढाउन पर्छ भनेर जिम्मा लिएको आएको मान्छे को हो? कि त जिम्मा नलिदिनुहोस् न त। अनि।
अविनाश भाइ एकैछिन ल। सुभाष सर, म एउटा क्वेसन सोध्छु कि।
ए सुभाष सर, यो T+1 use हुन्छ कि हुँदैन? यो हो, यो रियालिटी हो।
मैले हुन चाहिँ हुन्छ, तर अब तपाईँले टाइममा पैसा पाउनु भएन भने मलाई गाली गर्न पाउनु भएन, कुन प्रकारले दिएन
जस्तो कि हामीले सेयर किनिसकेपछि 3 दिन नभए बेच्न मिल्दैन। अब सेटिङमा मान्छेले चाहिँ आज सेयर किनेर भोलिपल्ट बेच्न मिल्छ भन्ने कुराहरू नै आए होइन, यो सही हो यो?
होइन, खासै मिल्नै मिल्दैन। तथापि काहीँबाट कसैले त्यो एउटा दुइटा गरे त्यसलाई सर्ट सेल भन्छ होइन। त्यस्तो सर्ट सेल गर्ने नेपालको कानुन छैन, त्यो बेच्न खास चाहिँ मिल्नै मिल्दैन। अब कसरी मिलाएका छन् भन्ने कुरा चाहिँ मैले मिलाएको छैनन् भन्दिनँ। फेरि यो 78 सालमा चाहिँ मिलाएका थिए मान्छेले सेटिङमा होइन, त्यो अब त्यो सिस्टमै सेटिङ मिलाएर। अब अहिले चाहिँ त्यस्तो सेटिङ छ जस्तो मलाई चाहिँ लाग्दैन।
अहिले पनि छ भन्ने सुनेको छ सर, यहीँ क्लब हाउसमा आएर भन्छन्।
ए अब त्यो चाहिँ त्यस्तोको प्रुफ चाहिँ हामीले हो भने त्यस्तो
ल त्यो आधिकारिक कुरा होइन कि
त्यो ठुलोलाई हुने सानोलाई नहुने यो कुन सिस्टम हो सर?
प्रुफमा चाहिँ हामी लड्न सक्छौँ होइन।
यो त राज्यसँग राख्ने कुरा हो कि सुभाष सर?
त्यो ठुलोलाई हुने होइन, त्यो सानोलाई नहुने, डुबाउने खेलो हो।
एकछिन है साथीहरू,
अब यो
सरी है, मैले सबैलाई चाहिँ मैले एकचोटि मोड के भन्छ म्युट गरेँ। पालै पालो चाहिँ अब पालै पालो क्वेसन लेख्नु पऱ्यो है सरहरू। ल सुभाष दाई एकछिन है। अब ठुल्दा केही क्वेसन छ? म पालै पालो आउँछु, सबैको पालो आउँछ। ठुल्दा केही क्वेसन तपाईँसँग? केही क्वेसन, इन्क्वायरी, जानकारी अथवा केही छ, सुझाव अथवा केही छ ठुल्दाई?
बिएस सर म राखिहाल्छु क्या, कोही पनि बोल्नु भएन। सुभाष दाई मैले एउटा क्वेसन राखिहालेँ, म सुत्ने लाइन भइसक्यो धेरै होइन, 2 मिनटमा।
ल ल, राख्नु पाउनु सर।
यो जुन अहिले हामीले भनेको छ भने तपाईँको पक्कै पनि त्यो चाहिँ राम्रो इन्फर्मेसन सोर्स छ राष्ट्र ब्याङ्कतिर। ल मानिलिउँ भोलिको दिनमा पोलिसी आयो, ब्याङ्कलाई वित्तीय संस्थालाई पनि तपाईँको सेयर कारोबार गर्न दिने केही लिमिटेड के जस्तो एउटा नियम आयो भने बैङ्कहरूले खासमा कस्तो किसिमको चाहिँ तपाईँको के सेक्टरहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छन्, उनीहरूको प्रायोरिटी के रहन्छ भोलिको दिनमा यदि किन्ने हो भने?
ब्याङ्कलाई खास क्रस होल्डिङ दिएको छैन, डाइरेक्ट क्लियर कुरा गर्दा क्रस होल्डिङ चाहिँ नकिन्ने भनेर पहिला चाहिँ क्रस होल्डिङ थियो यो 68 69सम्मै होइन, त्यसपछि क्रस होल्डिङ दिएको छैन भनेको ब्याङ्कले विकास ब्याङ्कहरू चाहिँ किन्न पाउने तर कमर्सियल ब्याङ्कै नपाउने भन्ने चाहिँ बनाएको चाहिँ छ कमर्सियल ब्याङ्कलाई होइन। उनीहरूले इन्सुरेन्स किन्ने, इन्सुरेन्सले इन्सुरेन्स किन्न नपाउने, ब्याङ्क किन्ने, यस्तो हिसाबको चाहिँ चलेको चाहिँ थियो। अब त्यो हिसाबले जाला भन्न चाहिँ म सक्छु। अन्तर्राष्ट्रियमा चाहिँ 0.5%सम्म मिल्छ हेर्नुहोस् होइन। जस्तै नबिल ब्याङ्कले 0.5%सम्मको सेयरको किता सिद्धार्थ ब्याङ्कको किन्न चाहिँ मिल्छ होइन। अब अहिले म्युचुअल फन्डले म्युचुअल फन्डको सेयरको किन्ने सेयर होल्ड गरेका छन् नि त, तपाईँले देख्नुहुन्छ नि म्युचुअल फन्डले अर्को म्युचुअल फन्डको सेयर किनिरहेका छन् होइन। त्यसरी ब्याङ्क पनि प्रगति देखो अर्को ब्याङ्कको भने त्यस्तो सेयर, पछि त्यस्तो सेयर भएकोलाई प्रमोटरै छ भने पनि राष्ट्रिय ब्याङ्कले त्यसलाई सबलाई बेच्न लगायो होइन। जस्तै वाणिज्य ब्याङ्ककै सेयर सायद नबिल ब्याङ्क वा नेपाल ब्याङ्क कसको कसकोमा थियो त्यो बेच्न लगायो, कसको सेयर कता थियो त्यो चाहिँ बेच्न लगायो, क्रस होल्डिङ भन्ने हटाएर। अब उसले चाह्यो भने 0.5% वा कति किता कति पर्सेन्टसम्म दिन चाहिँ सक्छ होइन। अब त्यो राष्ट्रिय एउटा स्वायत्त निकाय, कानुन बनाउने निकाय भएकोले अहिलेको बनाएको नीति नियमले चाहिँ ब्याङ्कले ब्याङ्ककै सेयर किन्न चाहिँ कमर्सियल ब्याङ्कको पाउँदैन, विकास ब्याङ्कसम्म पाउँछ।
सुभाष सर, यसमा मैले थप गरेँ है, यही रिलेटेड भएर
भनेपछि कमर्सियल ब्याङ्कले विकास ब्याङ्क किन्न पायो।
हजुर,
यसमा मैले थप एउटा एड गरेँ सुभाष सर। जस्तो सानिमा ब्याङ्कले क्रस होल्डिङ त पाएन, तर सानिमा my hydro, Tamor अनि सानिमा रिलायन्स इन्सुरेन्स यिनीहरू चाहिँ पाउँछ कि पाउँदैन? यिनीहरू त आफ्नै कम्पनी भयो,
त्यो त झन् पाउँदैन, सिस्टर कम्पनी पाउँदैन, पाउँदैन, पाउँदैन।
पाउँदैन है?
सिस्टर कम्पनीको सेयर उसले होल्ड नै नगरिकन कसरी सिस्टर कम्पनी भयो त सर?
पहिला जति प्रमोटर थियो भने पब्लिक पाएन भन्न खोजेको,
त्यस्तो पनि व्यवस्था छ र सर, प्रमोटर्स पाउने पब्लिक नपाउने भन्ने
त्यस्तो हुन्छ त। अनि
है?
छ छ।
अच्छा, केमा छ सर त्यस्तो केही?
छ एकदम
त्यो रुल नै छ,
त्यो लेखेकै हुन्छ, यति किताब प्रमोटर छ भने यति पर्सेन्ट प्रमोटर छ भने पब्लिक नपाउने भनेर लेखेको हुन्छ।
हुन्छ। प्लस एनआरबीले कम्पनी बाइब्याक गर्न नदिएसम्म त्यो हुन्छ।
ए यो।
कम्पनीले फेरि बाइब्याक गर्न पायो भने रुल भयो भने त पाइन्छ नि सर, होइन
होइन? त्यो त बाइब्याक गर्न दियो भने त आफ्नै कम्पनीको सेयर पनि किन्न पायो, त्यो मतलब भएन। अनि थोरै थोरै किता छ भने चाहिँ पाउँछ, प्रमोटर सेयर चाहिँ थोरै किता रहेछ भने अर्को चाहिँ फेरि पाउँछ, त्यहाँ पर्सेन्टेज छ।
सर? फेरि यसमै थपेँ मैले, माइक्रो फाइनेन्सको सर्टेन पर्सेन्ट त ब्याङ्कले होल्ड गर्नुपर्ने के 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 छ नि त। अनि ब्याङ्कले चाहिँ माइक्रो फाइनेन्स, त्यही माइक्रो फाइनेन्स जसमा चाहिँ उसले लगानी गरेको छ त्यो पाउँछ कि पाउँदैन?
हो, ब्याङ्कले माइक्रो फाइनेन्सको सेयरको किता थपेर बढाउनलाई प्रमोटर छ भने पब्लिक त पाउँदैन, कति पर्सेन्ट प्रमोटर छ भने कति पाउँदैन भनेर लेखेको छ होइन। अनि खुल्ला पब्लिक खुल्ला गरेको रहेछ भने फेरि पायो, कुरो बुझ्नु भएन, थप्न पायो।
ए हजुर हजुर।
ल साथीहरू, अब के छ, अब क्वेसनहरू के छ भने पालै पालो राखौँ।
मैले एउटा क्वेसन राखेर सुभाष सरसँग।
हस् हस्, राख्नुहोस्।
सर यो हाम्रो यो ब्रोकरसँग रिलेटेड केस हो। हाम्रो लगभग टिएमएस बनेको तपाईँको कति 3-4 वर्ष, 4 वर्षभन्दा बढी भइसक्यो होला होइन? अनि त्यसपछि अब यो तपाईँको कोल्याट्रलको केसमा चाहिँ कहिलेकाहीँ ब्रोकरहरूले हालिदिने हुन्छ, कहिले चाहिँ अब उनीहरूको लिङ्कमा भएको मान्छेहरूलाई चाहिँ फेसिलिटी दिने, अरू चाहिँ कसैले बेचे आफ्नै पैसाले किन्नुभयो भने पनि उनीहरूलाई फोन गर्ने, रिक्वेस्ट गर्ने, त्यसपछि कोल्याट्रल हालिदिनु भन्ने, त्यसपछि किन्ने। त्यो टाइमसम्म उसले पऱ्यो, उसले एउटा कुनै स्टक उसले चाहिँ तपाईँको हेरिरहेछ, तर त्यो स्टकले सर्किट हानिसक्ने कन्डिसन हुन्छ, 5-10 मिनट त लाग्छ कोल्याट्रल हालिदिनुलाई। यो केसलाई चाहिँ तपाईँहरूले चाहिँ बेच्दा बित्तिकै कोल्याट्रल चाहिँ अटोमेटिक लोड हुने सिस्टमको लागि चाहिँ पहल कतिको गर्नुभएको छ? यो त सायद तपाईँहरूले पनि गर्नुपर्ने, यदि तपाईँहरूले चाहिँ सानो लगानीकर्ताहरूको चिन्ता गर्नुहुन्छ भने यो पहल त गर्नुपर्ने, 4-5 वर्ष भइसक्यो टिएमएस बनेको, यो केसमा चाहिँ किन काम भइरहेको छैन? यो चाहिँ एउटा प्रश्न राखेँ।
ल, तपाईँले पनि सम्झाइदिनु भयो। अब चाहिँ सबलाई अहिले 5-7वटा ब्रोकरले चाहिँ बेच्ने साथ त्यसलाई कोल्याट्रलमा देखाउने बनाइदिएको छ सिस्टम होइन। अब अरू ब्रोकरलाई पनि यो चाहिँ भन्ने नै छु मैले। अब मलाई पनि सबै यो सिस्टममा यो टिएमएस चाहिँ फुल फेजको छैन नि त हाम्रो टिएमएस सिस्टम। अब त्यो राख्नेछु यो। अब यसमा सम्झाइदिनु भएकोमा धन्यवाद।
कुन
सर नमस्ते।
त्यो कुन ब्रोकरमा चाहिँ छ
ब्रोकरमा छ सर यो?
यो
कुन ब्रोकरमा छ
सर?
62मा छ, 64मा छ, 34मा छ, धेरैवटा ब्रोकरले बनाइसके। कोल्याट्रल सेयर बेचेको पैसा किन्न मिल्ने बनाइदिइसक्यो।
त्यो?
Netting
On the spot नै हुन्छ कि उनीहरूले हेरेर गर्ने?
on the spot netting हुने व्यवस्था गरे। अनलाइन नेटिङ जति बेच्यो त्यतिकै कोल्याट्रल थपिहाल्ने मिलाइदिएको छन्
ए, अटोमेटिक?
अटोमेटिक। 64 62 गरिसके।
ए हस् हस्। ए हस् हस्, thank you हस्।
अनि सर नमस्कार।
सुभाष सर, हजुरको यो क्लब हाउसमा चाहिँ आज मात्रै हो कि अब हरेक दिन आउनुहुन्छ, के हो यो?
आज मात्रै हो कि म खासै भन्दा आज चाहिँ सूचनै गरेर आएँ, तर 5 दिन 7 दिन 5-7 दिनमा चाहिँ कन्टिन्यू आइरहेको चाहिँ छु। जस्तै खोली बगरमा हिजो पनि आएको थिएँ, अलिक अस्तिको दिन आएको थिएँ होइन। तपाईँ आएपछि बजार घट्छ भन्यो, घटेनन्, बजार बढेर गयो होइन। घट्दैन बाबा भनेर 22 आएको छु। म आइराख्न मन चाहिँ छ मलाई खास भन्ने भने होइन, आइराख्न चाहिँ मन चाहिँ छ।
सुभाष सर नमस्ते।
नमस्कार।
म एउटा हजुरलाई एउटा अब तपाईँ समस्या अब समाधान गर्ने मान्छे भएको हुनाले हजुरले तिलक सरहरूले त त्यो बोनस सेयरको ब्याङ्कमा रोक्का भएको हुन्छ नि, जुन सेयरहरू जस्तो ब्याङ्कमा प्लेजमा भएको सेयरहरूको बोनस त अटोमेटिक प्लेज नै हुन्छ होइन। अब त्यो क्यास डिभिडेन्डहरू चाहिँ अब त्यो ब्याङ्कमै त्यो क्यास डिभिडेन्डलाई पनि ब्याङ्कमै आएर अटोमेटिक
हजुर।
रोक्का गर्ने सिस्टम गराउनु मिल्दैन सर? त्यसले गर्दा त ब्याङ्कहरूमा अब कुन ब्याङ्कमा धेरै रोक्का भएको मान्छेहरूलाई कुन ब्याङ्कले कतिखेर डिभिडेन्ड दियो, फेरि ब्याङ्कमा लेटर बनाऊ दिएर जाऊ, यो चाहिँ धेरै ठुलो समस्या जस्तो लागिरहेको छ। यो मलाई मात्रै लागेको समस्या कि अरूलाई पनि लागेको छ थाहा छैन होइन। जसरी अब क्यास डिभिडेन्डहरूलाई ए बोनस सेयरलाई चाहिँ उनीहरूले रोक्का गरेर हाम्रो उसमा एकाउन्टमा देखिन्छ, ब्याङ्कले लेटर बनाएपछि फुक्का हुन्छ अटोमेटिक।
हजुर हजुर।
ब्याङ्क जुन वर्ग जुन ब्याङ्कले रोक्का गरेको छ त्यसैले फुक्का गर्न मिल्छ। तर यो क्यास डिभिडेन्डलाई चाहिँ कहाँ कहाँ धाउनु पर्ने, दगुर्नु पर्ने, यो धेरै ठुलो समस्या जस्तो देखिन्छ। यसलाई समाधान गर्ने उपाय हजुरहरूसँग छ जस्तो लाग्छ। यसमा ध्यान नपुगेको हो कि के हो भन्ने कुरो म थाहा नपाएर हजुरलाई यो सोधेँ।
अब त्यो चाहिँ त्यो ब्याङ्कले नै खास चाहिँ क्यास डिभिडेन्ड चाहिँ नरोका नगर्ने भनौँ भने चाहिँ समस्या हुँदैन थियो, क्यास डिभिडेन्ड रोका गर्ने हुन्छ। तर अब त्यो क्यास डिभिडेन्ड कर ट्याक्स दिइराखेको छ भने एउटा चिठी लगायो भने, इमेल गर्यो भने अहिले त अधिकांशले हालिदिन्छ।
हजुर।
म चाहिँ इमेलै गर्छु होइन, तर इमेल गरेर फोन पनि गर्छु गर्न चाहिँ होइन।
त्यही त सर, यहाँ के भइरहेछ भने इमेल गऱ्यो, त्यहाँबाट फोन गऱ्यो, कहिले आएको हुँदैन, कहिले 2-3 वर्ष कोही आएको हुन्न,
मैले जति
पोलिस
त्यसपछि 4-5 वर्षपछि अटोमेटिक त्यो
10वटा
बारेमा
गएको हुन्छ होइन।
एक 10वटा कम्पनीमा 5वटाले क्यास दियो भने म त्यसको 5वटाको चिठी बनाउन लाउँछु ब्याङ्कलाई, अनि सर्ट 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 त्यसको इमेलमा हालिदिन्छु।
क्वेसन गर्न पाउने?
एउटा ब्याङ्कले चाहिँ मलाई 10 हाल्दिनँ, न त अरू कम्पनीले चाहिँ मलाई टाइममै हालिदियो।
हामीले क्वेसन सुन्दैन, कसो सुन्दैन?
होइन होइन, त्यसो सर, यो सुभाष सर, यो भन एकदम सही हो, त्यो त चिठी बनाए त खुल्छ नै। तर हामीलाई कस्तो चाहिएको, अब तपाईँ हामीलाई साँच्चै भने लगानीकर्ताको हितको लागि कस्तो चाहिने भने, अब जस्तो हाम्रो ब्याङ्कमा रोक्का भएको सेयर हुन्छ नि, जुन अब बोनस सेयर आयो भने त्यो चाहिँ रोक्का हुन्छ, त्यो त हाम्रो देखिन्छ। तर यो क्यास डिभिडेन्ड नदेखिन्छ न के हुन्छ। यदि बाई the way तपाईँसँग कुनै सेयर छ, त्यो चाहिँ तपाईँ फुक्का गराएर बेच्नुभयो भने त्यो डिभिडेन्ड त्यत्तिकै कोल्याप्स हुँदो रहेछ कि। धेरै मेरो कोल्याप्स नै भइसकेको छ ल पहिला पहिला 2-3 वर्ष अगाडिको। यसलाई त हामीले त्यो देखिने।
एउटा होइन कि सरहरू, हाम्रो पनि कोही पाल्नु पऱ्यो नि त।
पाँच त कहिले हुँदैन त्यसलाई, अलिकति त्यहाँ चनाको हुनुपर्छ भन्नु
त्यो तिनवटा क्वेसन सरले हाम्रो पाल्नु पर्दैन, हाम्रो पालै नआउने प्रत्येक दिन
के गर्ने।
आरएसआई सर यता क्वेसन गर्नुभएको कि उता हो?
पर्ने। उहाँले तिनवटा क्वेसन, हाम्रो एउटा क्वेसन नम्बर आएन।
ल सर, राखिदिनुहोस् राखिदिनुहोस्।
ल आरएसआई सर राख्नु, ल तपाईँको पालो राख्नुहोस्।
सुभाष सर नमस्कार।
नमस्ते।
अब होइन, आजभन्दा 3-4 साल अगाडि हजुरले अब होइन जे भए नि गाउँ गाउँ गएर क्लास दिनुभयो, सबै दिनुभयो होइन। अबको त्यति बेला राजा नबिन ब्याङ्क राजा थियो, अबको निक्का हुनुहुन्छ भन्नुभएको थियो होइन। त्यही भएर 765मा निक्का पनि किनियो, एनएसएसबी बोनस पनि खाइयो। एभरेजमा 600को बोनस खाएर एभरेज 600को वाक थियो। फेरि एभरेज गरेर अलिक धौ धौ 500मा झारेको छु। के छ यो निकाको भविष्य छ कि छैन मलाई भनिदिनु पऱ्यो यति। ल
अब नेकाको यही जनवरीमा चाहिँ एउटा 3 अर्ब जतिको डिभेन्चर पाएको छ र पछि फेरि सेप्टेम्बरमा चाहिँ 1 अर्ब 83 करोडको डिभेन्चर पाएको छ। लगभग यो कम्पनी चाहिँ 4 अर्ब 83 करोड चाहिँ डिभेन्चर मात्रै फ्री डिभेन्चर हुन्छ। यो भनेको लगभग 20-22% बोनस दिन पुग्ने कम्पनी चाहिँ भयो भने मतलब अब बजारको एकदमै लोमा, बजारको बेर खालको हिसाबमा आएको छ र अर्थतन्त्रको मन्दीले यसलाई पनि छोयो होइन। त्यसकारण हामी इन्भेस्टरहरूले चाहिँ यस्तो बेला एभरेजिङ गरेर बस्नुपर्छ। हामीले यसलाई चाहिँ यो कम्पनी टाँट पल्टेर जाने कम्पनी चाहिँ छैन। 11-14 अर्बको कम्पनी 11 अर्ब जतिको चाहिँ योसँग डिभेन्चरै छ, जसको मध्येको 4 अर्ब, लगभग 4 अर्ब 83 करोडको चाहिँ पाक्न आँटेको डिभेन्चर छ, जसको लागि यो कम्पनीले पैसै छुट्याइसकेको छ। त्यसकारण यस्तो पाक्ने कम्पनी को सेयर चाहिँ होल्डिङ गर्नु नै बेटर हुन्छ। म आफू चाहिँ होल्डमा छु। कुनै बेला भेट्नुभयो भने सर तपाईँसँग होल्डिङ देखाउनै पर्यो। र मैले भने चाहिँ गत वर्षको साउन, अहिलेको साउन होइन नि, अस्तिको साउन 1 गतेदेखि अहिलेसम्म जोड्ने भए 15, 16, 17 महिना भयो होइन। अझै साउन, भदौ, असोज, कार्तिक, मङ्सिर भनेपछि 18 महिना भएछ। 18 महिनासम्म बेचेको छैन, होल्डै छ, यता किनेको मात्रै छ। यति कुरा राखेँ, धन्यवाद।
के लाग्यो म त सर होइन, म चाहिँ अब पहिला चाहिँ मलाई आउँथेन, केही आउँथेन अरू।
अर्को साथीले क्वेसन राख्नु त, अरू कोही हुनुहुन्छ भने अब चाहिँ छुट्याउनु पर्छ कार्यक्रम।
ल ल बेस सर, प्रश्न हो, सबले एक क्वेसन सोध्नु दिनु पर्ने नि त, कसैलाई तिन क्वेसन, कसैलाई एक
सुभाष सर, अब
हजुर।
क्वेसन।
कम्पनीको बारेमा जस्तै यो अब केआरबिएलको बारेमा जस्तै हिजो न्युज निकालियो, जस्तै त्यो हेर्ने उसले त उसलाई त 2 महिना या 3 महिना अगाडि नै थाहा थियो होला नि त कम्पनी यस्तो हुँदैछ, यसको बारेमा त्यो जुन विवरणहरू राखेको हुन्छ उनीहरूलाई त लगभग टेन्टेटिभ थाहा हुन्छ होला नि त कम्पनी यस्तो सिनारीमा जाँदैछ भन्ने कुरा।
अनि यो एक्कासी आएर लास्टमा कर्जादेखि लिएर निक्षेप सबै बन्द गर्नुपर्ने अवस्थामा आयो भनेर लास्ट आवरमा आएर भन्नुभन्दा त्यो त 2 महिना या 3 महिना अगाडि भन्दाखेरि त अलिकति प्रोसेस त्यो अनुसारले अब जसले बाइङ गर्थ्यो या सेलिङ गर्थ्यो तिनीहरू त्यो हिसाबले त डुब्थेन होला नि त। अब फेरि हजुरको हिजोको त्यत्रो नेगेटिभ न्युज आउँदा आउँदा आज हिजो नेगेटिभ सर्किट हान्ने र आज पोजिटिभ सर्किट कुन हिसाबले हानेको यो?
अब इतिहासमा फर्स्टचोटि देखेको मैले यस्तो पोजिटिभ सर्किट हानेको, यस्तो न्युज आउँदा चाहिँ नेगेटिभ सर्किट लगभग कति दिन हानेको थियो भने 3-4 दिन हानेको चाहिँ थियो होइन कुनै बेला। अहिले हिसाब नगरौँ, नेपाल सेयर मार्केटकै कुरा हो, मसँग सेयर थियो तर मैले बेचिनँ होइन। अब त्यो अब ठुलो किता थियो, ठुलो घाटा भयो, के बेच्ने भनेर बेचेन, पछि कम्पनी नै गयो। यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ हो, तर भन्ने कुरा हो कैयौँ कुरा चाहिँ कन्फिडेन्सियल हुन्छ भन्ने मतलब ब्याङ्कलाई मात्रै चिठी त्यहाँ ट्याक्क ब्याङ्कलाई मात्रै चिठी आदान प्रदान मात्रै हुन्छ, त्यसको पनि हेर्ने एउटा समूह हुन्छ। यो जुरीले गरेको डिसिजन हो। जुरी भनेको 5-7 जना बसेका हुन्छ डेभलपमेन्ट ब्याङ्क हेर्ने होइन, राष्ट्र ब्याङ्कमा उनीहरूले चेतावनी दिएका छन्, दिएको हुन्छ। म पनि डाइरेक्टर भएर विकास ब्याङ्कमा बसेको छु नि त, हाम्रो पनि मिस्टेक थियो, सानो सानो मिस्टेकहरू सबमा चिठी ल्याएर काट्छ, सानो सानो मिस्टेकमा पनि कैयौँ कुरा मसँग पनि नलेज रहन्छ, मैले पनि पढ्नुपर्ने छ। सञ्चालक बन्दाखेरि सञ्चालकको कोड अफ कन्डक्टहरू पढेँ मैले पनि। अब त्यहाँभित्र पनि केही कमी कमजोरी थियो, कमी कमजोरीलाई सच्याउनलाई पहिला एकपल्ट आफै राष्ट्र ब्याङ्क पुगेर ब्यालेन्स सिट हेरिसकेको थियो, कम्पनीको हिसाब किताब सबै हेरेकै हुन्छ कि उहीँ गएर प्लेस ठाउँमै गएर, ठाउँमै मात्रै गएर कम्पनीले त्यति मात्रै गर्दैन, राष्ट्र ब्याङ्कले त्यो ऋण दिएको मान्छेको बिजनेस के छ भनेर पनि हेर्न जान्छ क्या। बिजनेसको भेन्यू अर्थात् लोकेसन के भन्छ अब त्यो जुन ठाउँ हो त्यो स्पोर्टमा पनि जान्छ, बिजनेस र धितो पनि हेर्छ। यहाँसम्मको चाहिँ ब्याङ्कले काम गरेर पहिल्यै हेरेकै हो, 2 महिना होइन गोडा 3-4 महिनादेखि नै दोरी चलेकै हुन्छ। लास्टमा नसच्याएपछि वा उनीहरूले म्यानुपुलेट गरेको कुरा झन् छोपेपछि लुकाएपछि वा मिस्टेक भइसकेको कुरा चाहिँ त्यो क्वार्टरमा पब्लिस गरेपछि मिस्टेकलाई चाहिँ होइन जस्तो तरिकाले छापेपछि राष्ट्र ब्याङ्कले चाहिँ यो जटिल डिसिजन चाहिँ गरेको हुनसक्छ होइन। अब यस्तो हुँदाखेरि यस्तो हुँदाहुँदै नसुधारेको भन्दा मिल्दैन, दुई चारवटा कम्पनी सुधारिएको पनि छ, दुई चारवटा कम्पनी टाँट पल्टाइदिएको पनि छ। त्यसकारण राष्ट्र ब्याङ्कको तजबिजमा पर्यो कस्तो डिसिजन गरिदिन्छ भनेर। यदि उनीहरूले सुधारेर लिएर आए, ऋणहरू बिग्रेको ऋणलाई उकासे उठाइदिए भने बेटर हो। अब यस्तो बेला चाहिँ उसले डिपोजिट मान्छेलाई लिन आएर लाइन लागेर फिर्ता दिन सकेन भने चाहिँ त्यो कम्पनीलाई राष्ट्र ब्याङ्कले आफै टेक ओभर चाहिँ गर्छ, कर्मचारीदेखि लिएर सबै राष्ट्र ब्याङ्कले नै पठाउँछ। सिओहरूलाई थुन्न पनि सक्छ होइन, पहिला पहिला सिओहरूलाई थुनेको पनि छ, घोटाला गर्ने सिओहरूलाई। कुनै कुनै कम्पनीको जुन नेपालको नेपाल विकास ब्याङ्क भन्ने थियो, त्यो सबैभन्दा पुरानो नेपालको नेपाल विकास ब्याङ्क हो, त्यो धेरै वर्ष अगाडि नै थियो, अब लगभग आजभन्दा 22-25 वर्ष अगाडि नै खुलेको विकास ब्याङ्कको पहिलो विकास ब्याङ्क, जुनलाई पनि त्यहाँ एकजना प्रसाईजी हुँदो रहेछ, त्यहाँभित्र घोटाला भयो अध्यक्षज्यूको, त्यो घोटालालाई चाहिँ ब्याङ्कलाई टाइट टाइट पारेर त्यो पछि त्यो ब्याङ्क सानो खुम्चाएर प्रभु ब्याङ्कसँग चाहिँ एउटा दाममा, सानो दाममा चाहिँ मर्ज गराइदिएको चाहिँ थियो नेपाल विकास ब्याङ्क भन्ने। नेपाल सेयर मार्केट भनेको यो टाँट पल्टाएर गइदियो। अर्को क्यापिटल मर्चेन्ट एन्ड फाइनेन्स, यसलाई पनि कारोबारमा रोका गरिदियो, दुइटै यसरी रोका भएका चाहिँ हुन्। जिउँदो चाहिँ जिउँदै हुन्छ, कागजमा त दुइटै कम्पनी जिउँदो छन् नि, फेरि पुरै टाँट पल्टेर गएको चाहिँ छैन, सेयर सर्टिफिकेट सेयर कारोबार गर्न नसक्ने हुन्छन्। अब जस्तै कर्णालीले पनि आउने साउन 1 गते पैसाको एकदमै लिक्विडिटी टाइट भयो, त्यसले र नेप्सेलाई दिने पैसै पुगेन भने त्यो पनि त्यहाँ बन्द हुन्छ। हेर्नुहोस् कारोबार त्यस्तो हुन्छ, मैले त्यहाँसम्मको दिन सुनाएको त्यस्तो पनि हुनसक्छ। यसको मतलब अत्याएको फेरि होइन, फेरि सुधारेर लिएर आयो भने सबै खुल्ला पनि गरिदिन सक्छ होइन। अब उनीहरूले ऋण दिएको मान्छेहरूको घर घर वा ठाउँ ठाउँमा पुगेर तपाईँ ऋण चाहिँ अर्को ब्याङ्कमा सार्नु, हाम्रो तिर्दिनु भन्दै भन्दै गएर सुधार्यो भने फेरि राष्ट्र ब्याङ्कले सबै छोडिदिन पनि सक्छ। भनेको निक्षेप लिने, ऋण दिने सबै क्षमा, सबै फुल फेजमा काम गर्न सक्ने पनि बनाइदिन सक्छ। त्यसकारण त्यो घोटाला कम्पनीका मान्छे नै मिलेर गरेका हुन् कि होइनन्, कुनै कम्पनी त मालिक मिलेर घोटाला गरेको थाहा पाएपछि त्यो मालिक जुन कम्पनी एउटा हामीले नाम गरेको कम्पनी भन्छौँ, त्यो कम्पनीको मालिकको त अमेरिकामा पेट्रोल पम्प, अमेरिकामा होटेल छ नि त, यहाँको पैसा चाहिँ खोलाको जग्गा राखेर आफ्नै कम्पनीबाट ऋण दिँदो रहेछ, अनि त्यो ऋण लिएको पैसा आफै लिएर हुन्डी मार्फत अमेरिका लाँदो रहेछ। अमेरिका छ नि त एउटा कोही मान्छे कि अमेरिकाको कानुनले उसलाई समात्न दिएन, त्यो अमेरिकन कार्ड बनाइसकेको रहेछ त्यो कोही मान्छे, एउटा कार्की होइन कोही मान्छे, त्यो मान्छेलाई अमेरिकाको कानुन भएर नेपालले समात्नै सकेन कि अमेरिकन मान्छे रहेछ कि अमेरिकनको पिआरसिआर बनाइसकेको रहेछ नेपालमा भ्रष्टाचार गर्न अगाडि नै, एउटा कम्पनी डुबाउन अगाडि नै। यस्तो भएको घटना पनि छ। कम्तीमा यस्तो घटना भएको सुनाएको किन यस्तो छैन, छ छैन थाहा छैन नि त। यो फेरि मैले पढाउँदा चाहिँ भनेको छ नि, ब्यालेन्स सिट पढाउने मान्छे म किन कुर्छु, किन कर्णाली विकास ब्याङ्कसँग कुर्छु भने म त ब्यालेन्स सिट पढाउने मान्छे हो नि त। ब्यालेन्स सिटमा ढाकछोप गरेपछि त मेरो लागि त अन्याय गर्यो नि। ब्यालेन्स सिटमा देखेको भए त 40% ठाउँमा 50% बिग्रिँदा पनि केही फरक परेन। ब्यालेन्स सिटमा चाहिँ ढाँट्नु हुँदैन, छल्नु हुँदैन। हामी त ब्यालेन्स सिट हेरेर कम्पनीको सेयर किन्ने हो नि त, रियालिटी कुरा गर्ने भएन हो। तपाईँहरू डिमान्ड सप्लाईमा गर्नुहुन्छ भने म त ब्यालेन्स सिट हेर्छु कम्पनीको कम्तीमा। ब्यालेन्स सिट छल्नेपछि त त्यो त छलकपट भयो नि त, त्यो त संस्थागत उनै भयो। अर्थात् इन्डियामा भए अमेरिकामा भए सिओ जेल हुन्थ्यो, हेर्नुहोस्, तानिसक्थ्यो सिओहरूलाई नै यतिखेर होइन। तर नेपालमा तान्नेन। नेपालमा एउटा विकास ब्याङ्कको अब नाम भन्नु भएन, त्यो पनि सर्किट लागेको कम्पनी छ हेर्नुहोस्। सिओले घोटाला गरेर सिओ जेलमै छ। सिओ जेलमा भयो त्यो कम्पनीको फर्मर अगाडिको सिओ, कम्पनी त सर्किटको सर्किट छ नि त। अब त्यो त फरक पाटो फेरि होइन, कम्पनीको बजारको प्राइससँग होइन नि त। यस्तो हुँदा म सकेँ है, मेरो 20 लाख रुपियाँ आजभन्दा 18 वर्षको अगाडिको पैसाको गयो है, कम्पनी यस्तो गर्दा राष्ट्र ब्याङ्कले यस्तै चिठी पठाएको थियो भन्ने कुरा चाहिँ हो होइन। यी कुराहरू चाहिँ हुन् मैले गरेको। अब यो कुरा किन भनेको भन्दा अब टाट पल्टेर गइहाल्यो 2-1 वर्षमा भने 2-3 वर्षपछि फेरि मलाई सोध्छ नि, तपाईँ जस्तो सेयरको गुरुले यो कुरा नउठाएको आवाज भनेर। दिनै पछि म उठाउँदिनँ नि त, सामाजिक सञ्जालमा लेखिहालेँ, फेसबुकमा लेखिहालेँ होइन। यो भएपछि मैले भन्न पाउँछु नि यहाँ हो भनेर होइन। एनआइसिएसएफको पनि त क्लियर भन्दैन नि त रेकर्ड। अब के गर्ने अनलाइनमा भएको रेकर्ड, अब यही रेकर्ड पनि त कुनै बेला सुन्न सक्छन् होइन। अब यहाँ त कर्णालीका म्यानेजमेन्ट टिमका मान्छेहरू होइन ले सुन्न सक्छन्, ए हाम्रो कम्पनीलाई यस्तो भएको बेला यसो गर्ने भनेर। अब अलिकति कमजोर हुँदाखेरि पैसा पनि निक्लेको थियो हेर्नुहोस्, काठमाडौँमा बङ्गलादेश ब्याङ्कमा, तपाईँलाई थाहा छैन होला, लाइन लागेको थियो। अब साल त मैले बिर्सिसकेँ, बङ्गलादेश ब्याङ्कको पनि यस्तो घोट भएको थियो। पछि सुधार्यो, राष्ट्र ब्याङ्कले टेकओभर गर्यो, कर्मचारी पठायो, विभिन्न कुराहरू चाहिँ हुन्छन्। कानुनमा पनि लड्न मिल्छ फेरि, त्यहाँ कानुनमा मैले यस्तो गर्दा गर्दै राम्रो काम गर्दा गर्दै मलाई राष्ट्र ब्याङ्कले यसो गर्यो भनेर अदालत जान पनि मिल्छ फेरि ब्याङ्क पनि होइन, अदालत गएर चाहिँ गफ गर्न पनि मिल्छ। ब्याङ्क राष्ट्र ब्याङ्कले अदालत जान पनि सक्छ कि मैले काहीँ छलकपट गरेको थिएन, ऋण सबै देखाएकै देखाएको थियो, तर मलाई 40% भनिदियो, 75% हो भनेर त्यसको प्रुफ छ भने राष्ट्रिय पुनरावेदन गर्न चाहिँ फेरि सक्छ, राष्ट्र ब्याङ्कको विरुद्धमा पुनरावेदन गर्न सक्छ ब्याङ्क वित्तीय संस्थाले होइन। तर त्यो गर्ने उहाँहरूसँग ठाउँ छैन होला सायद, मेरो विचारमा त गर्थे। कुरो यति हो।
सुभाष सर, यसमा मैले थपेँ ल, एउटा कुरा सानो सोधिहालेँ। जस्तो सहकारीबाट लागेको आगो फाइनेन्स हुँदै अब डेभलपमेन्ट ब्याङ्कको पनि सुनियो रिपोर्टहरू गलत आउने भनेर, कमर्सियल ब्याङ्कमा पनि यही झोल नहोला भन्न सकिन्छ र? जस्तो निकाको सिइओले छोड्न लागेको, छोड्न नदिएको भन्ने न्युजहरू कतैबाट सुनिन्छ काहीँ कुहीँ अनलाइन मिडियाहरूबाट, यो कमर्सियल ब्याङ्कमा पनि कतै यही फ्रड त हुन लागेको होइन के हो? यसमा झकझगाउनु पर्ने हो कि होइन?
सिद्धार्थ पनि
डेभलपमेन्ट ब्याङ्कमा त कम लगानीकर्ता डुबेका छन्, कमर्सियल ब्याङ्कमा त कति डुब्छन् होला यदि यस्तो भएको खण्डमा?
सिद्धार्थ
यस्तो नहोला भन्न सकिन्न, नेपाल हो नहोला भन्न,
ब्याङ्कमा झन् किस्ट ब्याङ्क भन्ने डुब्यो होइन र सर? किस्ट ब्याङ्कको मालिकलाई समात्या हो त त्यस्तै घोटालामा।
त्यही कारण डाइभर्सिफाई एउटै कम्पनीको मात्रै सेयर किन्नु हुँदैन, धेरैवटा कम्पनीको सेयर किन्नुपर्छ, डाइभर्सिफाई पोर्टफोलियो बनाउनुपर्छ भन्ने कारण यो कारणले हो होइन। एउटा कम्पनीमा त्यस्तो नहोला भन्न सकिन्न। पहिला किस्ट ब्याङ्क भएको थियो, एउटा किस्ट भन्ने ब्याङ्क थियो, तपाईँहरूले थाहा नपाउन सक्छ, एउटा फाइनेन्सबाट आएको ब्याङ्क थियो। फाइनेन्स भयो, विकास ब्याङ्क भयो, अनि कमर्सियल ब्याङ्क आयो। कमर्सियल ब्याङ्क भएपछि त्यहाँभित्र केही घोटालाहरू भए, त्यो तपाईँलाई छानबिन भयो। ब्याङ्कहरूलाई चाहिँ अलिक बढी हेरेको चाहिँ हुन्छ, हेर्नुहोस् होइन, बढी हेरेको चाहिँ हुन्छ र उसका फाइलहरू ठुल्ठुला फाइल सबै हेरेको हुन्छ हेर्नुहोस् होइन। कम यो अब सबै राष्ट्र ब्याङ्कले हेर्न निरीक्षण गर्न भ्याउँदैन भनेर ब्याङ्कहरूलाई मर्ज गराएको कारण त्यो पनि हो। र अर्थतन्त्र मन्दी हुँदै जाँदा गाह्रो चाहिँ पर्न सक्छ ब्याङ्क वित्तीय संस्थाको एनपिएल बढ्नमा त समग्र एउटा कम्पनीको बढेर समग्र इन्डस्ट्रीको घट्यो भने त शङ्काको विषय भइहाल्यो त्यो होइन। अहिले त समग्र कम्पनीहरूकै बढेको अर्थतन्त्र मन्दीमा हुँदाखेरि चाहिँ बढेको हुनाले त्यसमा केही कुरा राष्ट्र ब्याङ्कले कन्सिडर गरेको हुन्छ। अब नियत बस गरेको छ कि छैन भन्ने कुराको फेरि हो होइन। अब नियत बस गरेको थियो नि त, कुनै ठाउँमा नियत बस गरेको, काहीँ काहीँ फसाइएको पनि हुन्छ हेर्नुहोस्।
काहीँ काहीँ फसाउँदा बिओकेको सिओ जेल गएको तपाईँले सुन्नुभयो होला अजय श्रेष्ठ, होइन? उहाँ त साइन गरेको हुनाले उहाँलाई उहाँ फसेको भन्न भएन नि त, साइन गरेपछि भयो। तर भेलुटर र ब्याङ्कको तलको मानिसलाई विश्वास गर्ने, ब्याङ्क त एकदमै विश्वासिलो र संवेदनशील एरिया हो नि त। सिओले त फिल्ड हेर्दैन, ऋणीलाई भेट्दैन, अनुहारको फोटो देखेर उसको डकुमेन्ट हेरेर सिओलाई साइन गरेको हुन्छ नि त, होइन? अब मलाई लाग्छ 5-7 करोडभन्दा माथिको साइन हुन्छ कमर्सियल ब्याङ्कका सिओहरूको साइन, होइन? 1-2 करोडको सेयरको साइन भन्ने कसले कहाँसम्मको साइन हो भन्ने, अब ठुल्ठुलोको घोटालामा राष्ट्रिय ब्याङ्कको सिओ चाहिँ मैले जान्दिनँ भन्न मिल्दैन, उसले साइन गरेको हुन्छ, होइन? अब कैयौँ रुमरहरू फैलिनुभन्दा चाहिँ अब राष्ट्रिय ब्याङ्कले दिएको चिठी चाहिँ ओरिजिनल भयो, अब ह्युमर रुमर त फैलिन सक्छ। अब नेपालको चाहिँ एउटा ब्याङ्क वित्तीय संस्थामा नोक्सान भयो वा टाँट पल्टिने भयो भने राष्ट्रिय ब्याङ्कले अहिलेसम्म टाँट पल्टाएको कुनैलाई छैन, टेक ओभर गरेको छ। हेर्नुहोस्, विकास ब्याङ्कलाई चाहिँ टाँट पल्टाइदियो फाइनेन्सहरूलाई चाहिँ, तर टेक ओभर गरेको छ, अर्थतन्त्रमा ठुलो इम्प्याक्ट पर्छ भनेर। अब नेपालको ब्याङ्क वित्तीय संस्था टाँट पल्टिन नसक्ने होइन, सक्न सक्छ। कस्तो बेला सक्छ भने नेपालको घर जग्गा चाहिँ किनबेच हुन नसक्ने अवस्थामा भयो र यो जग्गा जमिन अबकोबाट पनि 50-60% वा 50-60% डाउनको रूपमा चाहिँ हाम्रो घर जग्गाको भाउ भयो भने तपाईँलाई त्यस्तो अनुमान लाग्छ भने चाहिँ ब्याङ्क वित्तीय संस्थालाई गाह्रो चाहिँ पर्छ वा टाँट पल्टिन चाहिँ सक्छन्। अब तपाईँले आफै अनुमान गर्नु पर्यो, नेपालको जग्गा जमिनको भाउ योभन्दा 50% डाउन अझ हुन्छ 1-1.5 वर्षमा भन्ने अनुमान गर्नुहुन्छ भने चाहिँ हुनसक्छ। किनभने मान्छेले घर जग्गा ऋण लिएर आएको छ, जग्गासँग बेच्दा हुँदैन, ए म टाँट दिवाली भएँ भनेर छोडिदियो भने त्यो त हुन सक्दो रहेछ। त्यसकारण घर जग्गाको भाउ तपाईँले घटेर प्लातप्लुत्तै तलै आउँछ भन्ने अनुमान गर्नुहुन्छ भने त्यो एउटा सम्भावना छ। नेपालमा धितो लाई राखेर लोन दिएको छ, अब धितो नै लिलाम गरेर लैजान त भनेर ऋणीले चाहिँ दिवाली भएको घोषणा गरेर आफ्नो हातखुट्टै उठाइदियो भने त्यस्तो बेला चाहिँ आउँछ नै, होइन? यति कुरा चाहिँ मैले राखेँ। त्यसलाई त्यही कुरालाई चाहिँ यो नयाँ ऋणहरू गयो भने त्यो कुरा चाहिँ सुध्रिँदै जान्छ भन्ने चाहिँ हो। त्यस कारण अर्थतन्त्र चलायमान गर्न र सबैलाई चलायमान गराउनलाई पोलिसी, सरकार, नीतिहरू चाहिन्छ। त्यसकारण हामीले धकधकाउनु पर्ने चाहिँ सरकार र नीति बनाउने मान्छेलाई नै हो, होइन? हाम्रो चलायमान गर्नलाई, हाम्रो त चलायमान छैन नि त, कब्जियत जस्तो भएर बसेको छ नि त अहिले, नदी जस्तो बगेको छैन नि त अर्थतन्त्र, यहाँ दह जस्तो भएर जमेको छ। पैसै छैन भन्नु त पैसै पैसा रहेछ ब्याङ्कसँग त, होइन? भने यहाँ धनीसँग त पैसै छ, नहुनेसँग पैसै छैन। यस्तो अवस्था चाहिँ भएको चाहिँ छ। यो चाहिँ क्लियर कुराहरू है। यति कुरा राखेँ, धन्यवाद।
सुभाष सर नमस्कार।
नवराजीलाई क्वेसन।
साथीहरू, अब कार्यक्रम छोट्याउनु पर्छ चाहिँ।
एकछिन एकछिन है बेस सर, एकैछिन है, मैले एउटा क्वेसन राखेँ सानो है।
ल, क्वेसनहरू चाहिँ अब चाहिँ फाइनल कन्क्लुजन लिएर क्वेसन राखेर चाहिँ बन्द गर्ने हो है, त्यही खबर आएको छ। ल हस्, राख्नु।
ल ल सुभाष सर नमस्कार।
नमस्कार।
ल सुभाष सर, मलाई यो हजुरले अघि डिभेन्चरको कुरा गर्नुभयो होइन, डिभेन्चरमा म अलिकति मेरो अलिकति ज्ञान पुगेन कि के भयो, म अलिक कन्फ्युजन भयो, मलाई क्लियर पारिदिनु होला। म यसो हजुरलाई केही जिज्ञासा राखेँ। जस्तो अघि हजुरले भन्नुभयो एनआइसी एसियाको डिभेन्चर म्याच्योर हुँदैछ भन्नुभयो। डिभेन्चर जब पनि डिभेन्चर जारी हुन्छ पहिलो वर्ष र अन्तिम वर्ष चाहिँ उनीहरूले छुट्याउनु पर्दैन, बाँकी वर्षमा उनीहरूले डिभेन्चरको लागि छुट्याएका हुन्छन्। त्यो पैसा म्याच्योर भएपछि अनि बोनस बाँड्छ भन्ने कुरा गर्नुभयो हजुरले होइन। त्यो बोनस बाँड्ने जब उसले चाहिँ छुट्याएको छ पैसा, त्यो पैसा त जो डिभेन्चर जसले किनेको छ त्यसलाई पैसा फिर्ता दिनलाई छुट्याएको हो होइन सर त्यो पैसा? अनि कहाँबाट ल्याएर बोनस बाँड्छ सर त्यो डिभेन्चरको जति डिभेन्चर उसले चाहिँ निकालेको थियो त्यति कहाँबाट ल्याएर बोनस बाँड्छ सर? त्यो मैले अलिक बुझ्न सकिनँ, त्यो मलाई बुझाइदिनु होला सर एकचोटि होइन।
ल, यति मात्रै क्वेसन सोध्नु, यसलाई बुझाउन टाइम लाग्छ, फेरि अर्को क्वेसनमा सोध्नु। अब सबैभन्दा मेन कुरो एकाउन्टिङ सिस्टम भनेर हामीले बुझ्नुपर्छ। ब्याङ्क वित्तीय संस्थाको एकाउन्टिङ लेखाङ्कन गर्ने सिस्टम हुन्छ। जतिखेर ब्याङ्क वित्तीय संस्थाको पैसा लिएर आयो भने ब्याङ्क वित्तीय संस्था पनि हामी जस्तै खाता राखेको हुन्छ भनेर सम्झिनु पर्यो। खाता ब्याङ्क वित्त संस्थाभित्र पिएल एकाउन्टहरू हुन्छन्, आफ्ना आफ्ना एकाउन्टहरू चाहिँ हुन्छन् भनेर सम्झिनु पर्यो। र एउटा डेप्ट सेक्युरिटिज अर्थात् डिभेन्चर, पहिला पहिला आजभन्दा 6-7 8 वर्ष अगाडि डिभेन्चरै भनेर ब्यालेन्स सिटमा लेखिन्थ्यो, अहिले डेप्ट सेक्युरिटिज भनेर लेखिन्छ। डेप्ट सेक्युरिटिज भन्ने शीर्षकमा चाहिँ पैसा हालिन्छ। सपोज एनआइसिएसआईले 3 अर्ब रुपियाँ डिभेन्चरको रूपमा राख्यो भने उसको दायित्वतिर गएर डेप्ट सेक्युरिटिज भनेर 3 अर्बको पैसा चाहिँ फन्ड हुन्छ। अब त्यो 3 अर्बले कमाओस् नकमाओस् भन्ने कुरा फरक पार्ट। त्यो 3 अर्बको 6-6 महिनामा ब्याज 10%ले छ भने 3 अर्बको 30 करोड, 6-6 महिना भने 15-15 करोड रुपियाँ कमाएर ब्याज दिनै पर्छ।
त्यो सकिएको। कमाएको पहिलो डिबेन्चर इस्यु गरेको पहिलो वर्ष र अन्तिम वर्ष छोडेर बिचको 10 वर्षको लागि रहेछ भने बिचको 8 वर्षको लागि त्यो पैसालाई 3 अर्बलाई डिभाइडेड बाई 8 गर्दाखेरि लगभग कति आयो? 25, धेर भयो, 30, 8 3 24, 4 8 चौक 32, लगभग 35 जति आयो होइन। अब त्यसलाई क्यालकुलेसन गरेर 8 डिभाइडलाई ल मैले दसैँको क्यालकुलेसन गरेर 30 करोड सम्झौँ न, ती 30 करोड रुपियाँ चाहिँ छुट्याउनै पर्छ। छुट्टाएको पैसा त डेब्ट सेक्युरिटीमा राखिँदैन, छुट्टाएको पैसा राख्ने चाहिँ ऋण पत्र भुक्तानी कोष अर्थात् क्यापिटल रिडेम्सन रिजर्भ भन्ने कोष, इङ्ग्लिसमा लेखिन्छ त्यहाँ लेख्न चाहिँ, तर नेपालीमा ऋण पत्र भुक्तानी कोष क्यापिटल रिडेम्सन रिजर्भ भन्ने ठाउँमा पैसा छुट्याउँदै छुट्याउँदै राखेको हुन्छ। अब बुझ्नु पर्यो, पहिला आएको पैसा डेब्ट सेक्युरिटिजमा लेखिँदो रहेछ र त्यसलाई दिन छुट्याएको पैसा चाहिँ रिजर्भको एउटा फन्डमा राखिँदो रहेछ। भनेपछि पैसा दुईतिर आए, त्यसको पैसा फुल भएपछि त एकतिरको पैसा ऋण पत्रलाई दिँदो रहेछ, अर्कोतिर कमाएर राखेको पैसा चाहिँ त्यो डिबेन्चर, त्यो ऋण रिजर्भको पैसा उनीहरूलाई दियो भने डिबेन्चरको पैसा तपाईँलाई दियो, डिबेन्चरै उनीहरूलाई फिर्ता गर्यो भने सम्झिनु पर्यो क्यापिटल रिडेम्सन रिजर्भमा आएको मुनाफा चाहिँ तपाईँलाई बोनस सेयरको रूपमा बाँड्नुपर्छ, त्यो चाहिँ नगदको रूपमा बाँड्न पाइँदैन, बरु रिजर्भको रिजर्भ राख्न चाहिँ सक्छ। यति कुरा राखेँ, धन्यवाद। बुझ्नुभयो होला भन्ने।
अनि सर, अनि जस्तो अब 3 अर्बको डिभेन्चर निकालेको छ भने उसले 3 अर्ब डिभेन्चरबाट 3 अर्बै कमाएको भए पो उसले 3 अर्ब बराबरको बोनस दिन्छ त सर? उसले कति कमायो भने त ग्यारेन्टी हुँदैन होला नि त। त्यो 3 अर्ब डिभेन्चर जारी गरेपछि त्यसकोबाट कति कमायो भने हुँदैन होला नि सर, के हुन्छ?
अब फेरि तपाईँलाई मैले बिचमा सम्झिएको छु, फेरि एकपल्ट टक्क सम्झिनु पर्यो। रेगुलर बिजनेस भनेको उसको कोर बिजनेस 3 अर्ब मात्रै नभएर उसको त अरू त्यो 3 अर्बले 30 अर्ब रुपियाँ लगानी गरेको हुनसक्छ। त्यो 30 अर्ब रुपियाँबाट वा त्यो पैसा उसले त धेरै पैसा लगानी गरेको हुनसक्छ, अरू रेगुलर इन्कमबाट चाहिँ छुट्याउनु पर्छ। त्यो 3 अर्बले 3 अर्बै कमाएको हुन्छ भन्न खोजेको चाहिँ फेरि होइन, त्यस अरू रेगुलर इन्कमबाट चाहिँ छुट्याएको हुनुपर्छ। यति कुरा बुझ्नुभयो भने हुन्छ। धन्यवाद। बारे तपाईँको इन्साइट नवराज दालजी, नवराजजी हामीलाई सुन्नुहुँदैछ?
सुन्दैछु दाइ, सुन्दैछु। म एकदम ध्यानमग्न भएर सुनेर बसिरहेको छु। अर्कोतिर यहाँ मोबाइल चलाउँदै थिएँ, त्यही भएर अलिक ढिला भयो बोल्न चाहिँ।
अनि अरू खबर ठिकै छ?
एकदम ठिकठाक छ दाइ, सबै राम्रो छ।
दोलखा हुन्छ कि काठमाडौँ?
काठमाडौँमै छु।
ल ओके, ल केही तपाईँको इन्साइट छ भने राखिदिनु न मार्केटको बारेमा।
होइन, ठिक छ। अब हामी त सधैँभरि आइरहेको हुन्छौँ, दाइ कहिले काहीँ आउनुहुन्छ, साथीहरूलाई दाइसँग कुरा गरौँ न।
होइन, नवराज सरले पनि केही मार्केटको बारेमा त आइरहे पनि इन्साइट त राख्न मिल्यो नि त। नवराज सर राख्नु नि तपाईँले पनि, साथीहरू सुन्न रेडी हुनुहुन्छ।
होइन, सुभाष दाइ धेरै पछि आउनु भएको छ।
ल साथीहरू, अब चाहिँ खबर चाहिँ अब बिस्तारै बन्द गर्ने भन्ने कुरो छ है। अब तपाईँहरूको फाइनल राख्नु, त्यसपछि आएर सुभाष सर।
सुभाष सर, एउटा मैले सोधिहालेँ, जस्तो नयाँ स्टक एक्सचेन्ज पनि आउने खुबै हल्ला छ, त्यसको लबी पनि भइरहेछ।
हस् सर।
यसमा चाहिँ तपाईँहरू जस्तो लगानीकर्ताहरू अग्रजहरूले चाहिँ जुन बजारमा अहिले पम्प एन्ड डम्प बढाउने भन्ने छ, यसमा चाहिँ सर्ट सेल, इन्ट्राडे यस्तो नयाँ नयाँ चिजहरू चाहिँ अलिकति कम्पिटेटिभ तरिकाले आउनको लागि चाहिँ तपाईँहरूले पनि पहल गर्नुभयो भने यसरी बम पड्काए जस्तो पड्काउँदैनन् कि स्टकहरूको प्राइस फन्डामेन्टल अनि चल्छ कि?
त्यो दुइटै हुन्छ। यसमा चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको हुन्छ आउने खोजेकोमा उहाँहरूसँग मैले लबी, मलाई खास त्यो कम्पनी मलाई नै मालिक बन्न मन थियो, रियालिटी कुरा गर्नुहुन्छ भने होइन, र त्यहाँ खोल्ने मानिससँग यो सबै कुराहरू चाहिँ फुल फेजमा आउने थियो होइन, फुल फेजमा आउन खोजेको। अब फुल फेजमा आउँदा लगानीकर्तालाई बेनिफिटै हुन्छ भन्ने हिसाबले म उहाँहरूको पक्षमा छु क्या होइन, अर्थात् आओस् भन्ने पक्षमा छु। फुल फेजमा आउने हुनाले इन्ट्राडे आउने, सर्ट सेल आउने, अप्सन मार्केट आउने होइन, के के अरू डेरिभेटिभ चाहिन्छ तपाईँलाई त्यो डेरिभेटिभ आउने, त्यो सँगसँगै म त रियल टाइम बेसिसको कुरा गर्ने मान्छे। तपाईँसँग पैसा छ सेयर किन्न पाउने, पैसा छैन किन्न नपाउने। अर्थात् अहिले हामी डिम्याट एकाउन्ट र टिएमएस लिङ्क गरेका छौँ, डिम्याट एकाउन्ट र टिएमएस लिङ्क गरेका छौँ। डिम्याट एकाउन्ट र टिएमएस सँगसँगै अब ब्याङ्क एकाउन्ट पनि लिङ्क गरौँ। आफ्नो कुन ब्याङ्कमा पैसा छ त्यो ब्याङ्कको पैसा खाता राख्ने पैसाको लिङ्क गरौँ र खाता राख्ने पैसा पनि लिङ्क गरेर हाम्रो पैसा सेयरमा छ अर्थात् हाम्रो खातामा पैसा छ भने सेयर किन्न पाउने, छैन भने किन्न नपाउने होइन, यो हिसाबको पनि सर्ट सेलको हिसाबले पनि पुट अप्सनको हिसाबले पनि आओस् भन्ने धारणा राखेको मानिस हुँ। यो कुरा आएन भने त यो मार्केटको त्यो नयाँ स्टक चल्नै चल्दैन नि होइन। एनटिसीसँग जुझ्न आउने एनसेलले दुःखै गर्यो नि त होइन, अनि पो एनसेलले एनटी जतिको पैसा कमायो त, उसले पनि दुःखै गर्नुपर्छ, कामै गर्नुपर्छ। यी कुरा चाहिँ लिएर आउँछ, हाम्रो मार्केट पनि कम्तीमा अन्तर्राष्ट्रिय स्तरको ल्याउँछ कि भन्ने धारणा। नेप्सेमा अलिकति ढिलो भयो, सरकारले ढिलो डिसिसन गर्छ र जोखिम पनि मोल्न चाहँदैन। सरकारी कर्मचारीहरू कस्तो हुन्छ भने सफा नियत भएको पनि छन् नि फेरि कर्मचारी, तर सफा नियत भएको कर्मचारी फसाउँछ कि फसाइदिन सक्छ क्या होइन। नियत चाहिँ सफा तर फसाइदिन सक्छ। मलाई आफैले क्लियर बोल्नु हुँदै थियो सिडिसीको हाकिम, हिजो पनि उदाहरण सुनाएँ मैले तपाईँलाई, कसैले चाह्यो भने म जेल जान सक्छु सुभाष सर भन्नुहुँदै थियो क्या, कसैले चाह्यो भने होइन। अब कहीँ कुरा मैले नीति फेर्नु पर्यो, सिस्टम फेर्नु पर्यो होइन। अब सायद यस्तो यो सरकार थिएन, यो सरकारको केही कुरा थिएन भने हमाललाई पनि एउटा दुईवटा कुरामा अख्तियार लाग्न सक्थ्यो क्या। त्यहाँ छ नि त कमी कमजोरी होइन, त्यहाँभित्र कुनै कुनै कुरा पोलिसी मिलाइएको छ नि त छिटो होइन। यो चाहिँ उहाँले भनेको उदाहरण चाहिँ एकदम राम्रो छ। यो चाहिँ हामीहरू त उहाँको पक्षमा हुन्छौँ। सरकारले घोषणा गरिदियो कि स्टक मार्केटमा एउटा सर्ट टर्म हुन्छ, अर्को लङ टर्म। सर्ट टर्म र लङ टर्म भनेको दुईटा राखिदियो। लङ टर्म भनेको एक वर्षभन्दा पछाडि, सर्ट टर्म भनेको एक वर्षभित्र। एक वर्षभित्र कारोबार गर्नेलाई 7.5% अनि एक वर्षभन्दा माथि गर्नेलाई 5% वा 365 दिनको डे राखिदियो। 365 दिनलाई 365 दिनको 7.5 उताको यो भनेर। होल्डिङ डे त हाम्रो होल्डिङ डे त मेरो सेयरको एपमा थिएन, मेरो सेयरमा त थिएन। अब त्यो होल्डिङ डे जब बनाउनु पर्यो त आजको भोलि बन्न कुरो भएन। जम्मा 45 दिन अगाडि घोषणा गर्यो, घोषणापछि सेभनले लेख्यो, सेभनले सिडिसीलाई चिठी लेखेपछि बनाउनलाई त्यसको लागि उसले सफ्टवेयर डिजाइनरलाई आह्वान गर्दा 35 दिनको बाटोको म्याद यो गर्दा बन्दै नबन्दो रहेछ क्या होइन। साउन 1 गतेको कारोबार गर्दाखेरि यो चाहिन्छ, साउन 1 गतेको कारोबार रोक्नु पनि भएन, ट्याक्स पनि थाहा पाउनु पर्यो भनेर उहाँले 40 लाख खर्च गरेर फास्ट ट्र्याकमा आफै काम गर्नुभयो। कैयौँ कुराको कानुनी नीति मिचेर 35 दिनको सूचना निकाल्नु भएन पत्र पत्रिकामा होइन। अब उहाँलाई कसैले धेर पैसा दिस् तैँले 40 लाख रुपियाँ यसरी नीति विरुद्ध गयो भन्नु भने त म त जेल छु नि त भन्नुहुँदै थियो क्या मलाई होइन। रियालिटी कुरामा त हो नि त। तर अब यो सबै सर्फेस बुझ्यो भने त उहाँ जेल होइन, उहाँले त सरकारले दिएको आदेश फास्ट गर्नु पर्यो। अब न्यायावली हेर्ने भए कुनैको अर्डरको न्यायावली भए तिनटाको फर्म आउनु पर्ने रहेछ, तिनटाको फर्म आउन 35 दिन अगाडि नै गोर्खापत्रमा छापिनु पर्नेछ राष्ट्रिय दैनिकमा, अनि तिनटाको कम्पिटिसन लिएर भिडाउनु पर्नेछ, त्यसको छानबिन समिति हुनु पर्दछ, के के रहेछ रहेछ नि होइन। त्यस्तो गर्यो भने 6 महिना, मैले भने नि एनसेलले एउटा डिसिसन गर्न 6 महिना लाग्छ, यसरी एनसेलले भन्न आएछ, एनटिसीले एनसेलले 6 घन्टामा डिसिसन गरिदिन्छ। र मलाई लाग्छ नयाँ आउने स्टकले हाम्रो यो यत्रो मासको साइकोलोजी बुझेको छ होला। लाखौँ मान्छे बजारमा छन्, यो लाखौँ मान्छेले चाहेको छ। तपाईँले हामीले हिजो मैले भन्दैछु त 90% 80% मान्छे ट्रेडर छन् भन्दा अहिले म त 95% मान्छे ट्रेडरको टाइपमा आइसक्यो, सप्लाईले खेलिसक्यो। इन्भेस्टर त 5-7% मात्रै छन्, यहाँ इन्भेस्टरै छैनन्, इन्भेस्टर साह्रै थोर छन् भन्ने मान्छे म। अब तपाईँहरूलाई हित हुने गरेको सर्ट सेलहरू नल्याइकन, तपाईँलाई हित हुनेको इन्टरडे नल्याइकन उसको पनि त बिजनेस चल्दैन नि त। त्यसकारण यी कुराहरू चाहिँ।
के गर्ने होला त अब?
किन छ त्यही त भन्दैछु। फन्डामेन्टल के अरे ट्रेडिङ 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 चाहिँ यहाँ लो क्याप लो क्याप भन्नेलाई मार्केटले ब्याङ्क पनि किनाउँछ। हेर्नुहोस्, bank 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 fundamental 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 भन्ने मान्छेलाई ट्रेडिङ पनि किनाउँछ। त्यही भएर कुनै पनि सेक्टरलाई इग्नोर गर्ने, हेला गर्ने, घिन गर्ने काम गर्नुहुन्न। इन अफ the day भनेको तपाईँले कहाँबाट पैसा कमाउनुहुन्छ त्यो इम्पोर्टेन्ट हो के, कहाँ किन्नु भएको छ, कहाँ बेच्नुहुन्छ त्यो इम्पोर्टेन्ट हो के।
अरू बाँकी सब तपसिलका कुरा हुन्।
प्लस सर, त्यो मैले तपाईँलाई स्क्रिनसट हालिदिएको छु नि, त्यसको चाहिँ के त्यो ऋणपत्र भुक्तानी जगडा कोष भनेको छ, त्यसमा सबै कुरा लेखेको छ ल, कसरी राख्छ पैसा भनेर, कति पैसा वर्षमा छुट्याएर राख्ने भन्ने कुरा।
हेर्नुहोस्, पैसा कमाउनुहोस् है। मेरो चाहिँ एकदम त्यो धैर्य गरी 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 कमाउने छ। त्यसरी खप्परा पनि त्यही लेखाएको चाहिँ के छ हेर्नुहोस्, सबैजनाले चाहिँ जुन सेक्टर इग्नोर गर्छन् त्यही सेक्टरमा बाई गर्ने गरेको छु। बिस्तारै मेरो पालो आउँछ, कहिले आउँछ थाहा छैन, तर आउन चाहिँ अवश्य आउँछ।
गौतम दाई आज आएन भने तपाईँको पालो
मेरो आउँछ अहिलेसम्म अब हल्का आइरहेछ होइन, माहौल देखिया छ, थोर माइनसमा छैन, प्लसमै छु सबै स्टकमा।
आइसक्यो भन्ठाने दिए बुढा तपाईँको। होइन, आज त उहाँ गेवालीले सुद्धा तपाईँको स्टकहरूको फोटो हाले जस्तो लागेको थियो मलाई।
अनि
आउँछ बिस्तारै।
ज्ञानले स्टकको फोटो हालेको छैन होइन?
तपाईँ त पपुलर
अनि
उता रुमै
हुनुभयो गौतम दाईको स्टकहरू त उहाँ नबिल ब्याङ्कको सिइओले फोटो हालेको थियो।
कसले इन हाने हो कि सिस्टमेटिक रूपले बन्द भयो कि अपर्झट बन्द भयो, के हो कुरो?
रुमै नान्दियो कसले अन्त।
कसले हानिदियो बिएस दाई यो त?
गेवालीको कुरा चाहिँ।
अनि उनी दिएको थिएन, मोडै धेरैलाई दिएको थिएन, के हो यस्तो?
साथीहरू, यो अपमान।